आदरणीय दर्शकवृन्द नमस्कार। सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेश र पब्लिक फोके टेलिभिजनको संयुक्त आयोजनामा आयोजित युवामा दुर्व्यसनमा लाग्न निरुत्साहित गर्न परामर्श सचेतना कार्यक्रम अन्तर्गत गण्डकी प्रदेशमा लागू औषध प्रयोगको स्थिति र अवस्था शीर्षकको अन्तर्क्रिया कार्यक्रममा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, यो कार्यक्रम गत वर्ष पनि हामीले गण्डकी प्रदेशका तीनटा जिल्लामा सम्पन्न गरिसकेका छौँ र यो कार्यक्रम नेपाल अधिराज्यमै पहिलोपटक गण्डकी प्रदेश सरकारले कुनै पनि विषयवस्तुमाथि यसरी डिस्कसन गर्नको लागि यो पहिलो कार्यक्रम भनेर भन्नुपर्छ, नत्र भने कहिल्यै पनि यो विषयमा यसरी फोरममा बसेर डिस्कसन भएको इतिहास चाहिँ छैन। लागु औषध कुराकानी गर्ने हो भने लागु औषध कुनै एउटा व्यक्ति विशेष, कुनै एक समुदाय, एक स्थान र एक राष्ट्रको मात्र समस्या नभइकन विश्वव्यापी रूपमा यति बेला डरलाग्दो समस्याको रूपमा देखिएको छ। त्यही पेरिफेरीमा केन्द्रित रहेर गण्डकी प्रदेशमा यसको स्थिति, अवस्था र यसलाई न्यूनीकरण गर्नको लागि के कस्ता किसिमका प्रयासहरू भएका छन् भनेर आज हामीले यो अन्तर्क्रिया प्रस्तुत गर्न गइरहेका छौँ। आजको हाम्रो अन्तर्क्रिया कार्यक्रममा प्रमुख वक्ताको रूपमा हुनुहुन्छ प्रहरी वरिष्ठ उपरीक्षक महेन्द्र खड्का, गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा, प्रकाश देवकोटा, उपसचिव सामाजिक युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेश, त्यसैगरी शिव लम्साल, सहायक प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालय कास्की, त्यसैगरी डाक्टर राजन शर्मा, वरिष्ठ मानसिक रोग विशेषज्ञ। म सुरुवात एसएसपी साहबबाट गर्न चाहन्छु। विषयवस्तुको सुरुवात केही न केही मैले गरेँ, होइन एसएस साहब? के छ गण्डकी प्रदेशको स्थिति र अवस्था?
धन्यवाद अमृतजी, सबैलाई नमस्कार। यस प्यानलिस्टको रूपमा सहभागी हुनुभएका सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयको उपसचिवज्यू, श्रीमान सहायक प्रमुख जिल्ला अधिकारीज्यू कास्की र डाक्टर साहब लगायत यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरू नमस्कार। अघि हामीहरूको सामान्य परिचय अमृत भट्टराई सरले गराइसक्नु भएको छ, म त्यता लागिनँ। अहिले लागु औषधको अवस्था गण्डकी प्रदेशमा के छ, यो बढ्दो क्रममा छ कि घट्दो क्रममा छ, बढ्दो क्रममा छ भने त्यसका कारणहरू के हुन सक्लान् र घटेको छ भने त्यसको अवस्था कस्तो छ र के कारणले घटेका होलान्, यो त स्वाभाविक क्वेसन नै हो। मलाई लाग्छ यो लागु औषधको विषयमा हामीले धेरै पहिलादेखि बोल्दै आएका छौँ, सुन्दै आएका छौँ, भन्दै आएका छौँ, गर्दै आएका छौँ, तर हामीले अपेक्षा गरे अनुसारकै लागु पदार्थ दुर्व्यसनीहरूको सङ्ख्या बढेको छ कि घटेको छ, त्यसको ओसार पसार गर्नेहरूको सङ्ख्या बढेको छ कि घटेको छ, त्यसको उत्पादन गर्नेहरूको सङ्ख्या बढेको छ कि घटेको छ। निश्चित रूपमा अहिले यति बेला हामी यहाँनिर उभिएर भन्दाखेरि अथवा बोल्दाखेरि त्यति सहज यसको आन्सर आउँछ जस्तो मलाई लाग्दैन। किन मैले सहज मानिनँ, किन भनिनँ भन्दा यो पोखरा लगायत देशका विभिन्न ठाउँहरू जहाँ अलिक बढी जनघनत्व छ र बढी चाहिँ बजार एरिया छ, त्यसमा अपेक्षा गरे अनुसारको चाहिँ लागु पदार्थको दुर्व्यसनीहरूको सङ्ख्या घटेको हामीले पाएका छैनौँ।
यो बढेकै छ एसएस साहब, होइन? एक्ज्याक्ट तपाईँ प्रश्नमा आउनुहोस् है एकैछिन।
ओभरअल हजुर
प्रहरीको आँखाबाट प्रहरीले विशेष गरेर लागु औषधलाई न्यूनीकरण गर्नको लागि राज्यले लिएका तीनवटा नीतिहरू, सप्लाई डिडक्सनको पार्ट, हार्म डिडक्सनको पार्ट र चाहिँ यो डिमान्ड डिडक्सनको पार्ट, होइन? सप्लाई डिडक्सनको पार्टमा प्रत्यक्ष जोडिने भनेको प्रहरी हो नेपालको परिप्रेक्ष्यमा, होइन? यो सप्लाई डिडक्सनको पार्टलाई हेर्दाखेरिमा घटेको छ बढेको छ, त्यो डिडक्सनको पार्टलाई मात्रै हेरेर सप्लाईको हिसाबले हेर्ने हो भने पक्राउ गर्नु त तपाईँहरू जानुहुन्छ।
ओके, यसमा यस्तो छ, देशैभरिको तथ्याङ्कलाई झट्ट एउटा ग्लान्समा हेर्ने हो भने देशैभरिको अवस्था चाहिँ बढेको छ। जस्तो मुद्दा दर्ताको सङ्ख्या, मानिसको पक्राउको सङ्ख्या, त्यो तथ्याङ्क हेर्दाखेरि बढेको छ, केही बढेको छ। तर गण्डकी प्रदेशकै हेर्दाखेरि विगत 3टा आर्थिक वर्षकोलाई केलाएर हेर्दाखेरि त्यो क्रमशः घटेको अवस्थामा छ। त्यो मुद्दा दर्ताको सङ्ख्या जस्तो 400को हाराहारीमा, योभन्दा 2 वर्ष अगाडिको तथ्याङ्कमा 400को हाराहारीमा गण्डकी प्रदेशको कुरा गर्दैछु, 471वटा मुद्दा दर्ता भएका थिए योभन्दा 2 वर्ष अगाडि।
यो गण्डकी प्रदेशको तथ्याङ्क
त्यस पछाडि चाहिँ 451वटा त्यो झरेको छ र अहिले पनि, अहिले त झन् धेरै झरेको छ। यो आर्थिक वर्ष 81-82मा यसको मुद्दाको दर्ता सङ्ख्या र मान्छे पक्राउ सङ्ख्या जो दुर्व्यसनीमा छन् अथवा ओसार पसारमा छन् त्यसको सङ्ख्या क्रमशः घटेको छ।
त्यसो हुँदाखेरि यता चाहिँ हाम्रो सिजरिङ सङ्ख्या भनेको त्यो सिजरको एमाउन्ट चाहिँ बढिया छ। जस्तो हामीले जति समात्यौँ दुर्व्यसनीहरू होस् अथवा त्यसको ओसार पसार गर्ने व्यक्तिहरू होस् अथवा त्यसको सप्लाई, जस्तो अमृतसरकै कुरा गर्दाखेरि सप्लाई, किनभने यसको त चेन हुन्छ, यसको चेनलाई हामीले ब्रेक गर्नुपर्छ। त्यो चेन कहाँ हो त? यसको उत्पादनबाट सप्लाईसम्मको हो कि अथवा मागदेखि डिमान्डदेखि सप्लाईसम्मको हो कि अथवा यो यसका त विभिन्न स्वरूपहरू छन् नि, चरणहरू छन् नि।
हो,
जस्तो यसलाई हामीले दुईवटा क्याटेगोरीमा विभाजन गरिन्छ लागु पदार्थलाई। एउटा नेचुरल हुन्छ, अर्को चाहिँ कृत्रिम हुन्छ। दुईवटा शब्दमा भन्दाखेरि एउटा नेचुरल हुन्छ, अर्को कृत्रिम हुन्छ। फेरि अझ त्यसलाई चाहिँ अझ डाइसेक्ट गर्ने हो भने, अझ क्लासिफाई गर्ने हो भने यसको तिनवटा स्वरूप हुन्छ। एउटा प्राकृतिक हुन्छ, एउटा चाहिँ सेमी सिन्थेटिक्स भनिन्छ र अर्को सिन्थेटिक्स कृत्रिम हुन्छ। त्यो चाहिँ पुरै चाहिँ बनाइया हुन्छ। सायद यसमा अझ डाक्टर साहबले अझ प्रश्न पार्नु होला पछाडि। मैले भन्दैछु तिनवटा स्वरूप हुन्छ। तिनवटा स्वरूपमा जस्तो प्राकृतिक रूपमा उम्रने लागु पदार्थहरू हाम्रो गण्डकी प्रदेशभरि त्यति धेरै सङ्ख्यामा छैन जुन अरू प्रदेशमा छ। जस्तो यसमा चाहिँ अफिमहरू अनि मारिजुवानाहरू केही जिल्लाहरू छन्, यो गण्डकी प्रदेशको केही जिल्लाहरू छन्, जस्तो बागलुङ हो, पर्वत, म्याग्दी, यी जिल्लाहरूमा अलि मारिजुवाना भन्छौँ हामीले।
ए गाँजाजन्य पदार्थहरू होला।
यो गाँजा र गाँजा जन्य पदार्थ अथवा गाँजाबाट उत्पादन हुने गाँजाबाट प्रशोधित भएर त्यसको सप्लाई गर्ने र यहाँ पनि सेवन गर्ने त्यो चाहिँ नेचुरल हुन्छ। र अर्को चाहिँ त्योभन्दा पनि गाँजा, अफिम र यसबाट उत्पादित पदार्थभन्दा पनि बाहिरबाट आउने, यो हाम्रो नेपालको खुला बोर्डर भएको कारणले बाहिरबाट आउने अझ बढी छ र त्यो अझ गम्भीर पनि छ, बढी मात्र होइन गम्भीर पनि छ।
यो पछिल्लो क्रममा त बाहिरबाट आउने अझै बढी छ।
एक्ज्याक्टली त्यो चाहिँ कृत्रिम, हजुर हजुर
अब यहीँनिर रोकेँ मैले तपाईँलाई है। आफैमा गण्डकी प्रदेशमा केही प्राकृतिक जन्य लागु पदार्थहरू उत्पादन हुन्छन्, अन्य किसिमका लागु पदार्थहरू यहाँ उत्पादन हुँदैनन्।
कम हुन्छ हो
यी जे जति प्रवेश गरेका छन् यी बोर्डरबाट नै प्रवेश गरेको छ।
बाहिरबाट हो निश्चित रूप। मैले भने दुई प्रकारको भनिहालेँ, एउटा चाहिँ नेचुरल हो, नेचुरलको पनि उत्पादन अन्य जिल्लाको अन्य प्रदेशको तुलनामा कम नै छ, यहाँ कम नै छ। जस्तो मैले देखेको छु यो सर्भिस गर्ने क्रममा जिल्लाका धेरै ठाउँहरूमा पुगेको छु र यस्तो धेरै अफिम खेतीहरू पनि मैले देखेको छु, भेटेको छु र नष्ट गरेको छु। र यो त गाँजा र गाँजाबाट उत्पादित सामान्य हाम्रो गाउँघरमा पनि हामीले खेतबारीमा पहिला पहिला लगाउने चलन थियो, त्यो एउटा भाँगो चटनी खाने आदि इत्यादिको त्यसकै प्रारूप हो, त्यसको स्पेसिस हो। त्यो पनि यो गण्डकी प्रदेशमा अरू जिल्लाको तुलनामा कम छ नेचुरल हुने पनि।
यो एकछिन एसएस साहब है, म प्रश्नलाई अलिकति छोटो ढङ्गले एन्सर गरिदिनु होला।
र मेन चाहिँ हजुर
जस्तो बोर्डरबाट गण्डकी प्रदेशमा लागु औषध प्रवेश गर्छ, केही मात्रामा प्राकृतिक जन्य लागु पदार्थहरू केही जिल्लाहरूमा सामान्य रूपमा उत्पादन हुन्छ, त्यो भइहाल्यो होइन।
गर्छ
त्यो प्रवेश गर्ने लागु औषधलाई सप्लाई गर्ने भनौँ न होइन, विशेष गरेर सवारी चेक जाँच अथवा व्यक्ति चेक जाँचका कुराहरू रहे यहाँनिर। एउटा कुरा पछिल्लो क्रममा प्रहरीले आफ्नो निगरानी जुन तनहुँमा रहेको खैरानी छ, आफू खैरानी नाका, त्यो ठाउँमा आफ्नो उपस्थिति अलिकति बढी देखाइदिइसके पछाडि लागु औषध तस्करीहरूले अर्को बाटो प्रयोग गर्न थाले भन्ने मैले सुनेको छु। त्यो बाटो भनेको नवलपुर हुँदै जुन प्रत्यक्ष रूपमा भारतसँग सीमा जोडिएको जिल्ला हो गण्डकी प्रदेशको होइन, नवलपुरको डेढ गाउँ हुँदै तनहुँको रिसिङ घिरिङ हुँदै विवाद निक्लिएर पोखरा प्रवेश गर्ने, म्याग्दी प्रवेश गर्ने, पर्वत प्रवेश गर्ने, बागलुङ प्रवेश गर्ने नाका हो, बाटो हो। त्यहाँनिर चाहिँ चेक जाँचको अवस्था कस्तो छ?
मैले अघि अनुजलाई भनिहालेँ, त्यो दुईवटा म त्यही अघिको म जोड्छु र त्यसमा कन्टिन्यू गर्न चाहन्छु। नेचुरल्ली उत्पादन हुने पनि अन्य जिल्लाहरूको तुलनामा, अन्य प्रदेशको तुलनामा कम नै छ, यहाँ गर्ने कम छ।
गण्डकीमा कम छ।
र कृत्रिम रूपमा हुने बनाइने त्यस्ता सिन्थेटिक्स केमिकल्सहरू जुन सब्सट्यान्सेसहरू छन् त्यो पनि अघि हजुरले भने जस्तो ओपन बोर्डरको कारणले यहाँ जति पनि भित्रिन्छन् गण्डकी प्रदेशका विभिन्न जिल्लाहरूमा, विशेष गरेर कास्की जिल्लामा, बागलुङ जिल्लामा, तनहुँ जिल्लामा अझ बढी प्रभावित जिल्लाहरू छन् यो लागु पदार्थको दुर्व्यसनको हिसाबले हेर्दाखेरि। र त्यहाँ पनि मलाई लाग्दैन यो त्यो नवलपुरमा त्यति धेरै चाहिँ ट्रान्जेक्सन हुने रुट अथवा त्यति धेरै आवत जावत हुने रुट त्यो होइन, हुनै यो तराईका जिल्लाहरू जतिबाट आउँछन् खोज्छन्।
तस्करीले त त्यस्तै बाटो खोज्छ नि होइन, जुन बाटोमा
त्यो त जहाँ अलिकति सेक्युरिटी ल्याप्सेस हुन्छ, जहाँ पुलिसको प्रेजेन्स कम हुन्छ, निगरानी कम हुन्छ, जहाँ चेक जाँच कम हुन्छ, जहाँ चाहिँ जनचेतना कम हुन्छ मानिसहरूमा, त्यस्तो ठाउँ त मानिसले स्वाभाविक रूपमा खोज्छन् नै।
हो प्रहरीको निगरानी कमी हुन्छ।
तर यो सबै ओभरअल हेर्दाखेरि पनि सिजरको सङ्ख्या बढी छ। हामीले चाहिँ पक्राउ गरेको, समातेको, त्यो लागु पदार्थको ओसार पसार गरेको त्यो एमाउन्ट एकदमै बढी छ र त्यही कारणले हुनसक्छ यो मुद्दा दर्ता सङ्ख्या पनि विगत 2 वर्षको तुलनामा अहिले क्रमशः घट्दो क्रम छ, बढ्दो क्रम छैन। हुन त यसको पछाडि अहिले पछि चाहिँ हामी छलफल पनि गर्छौँ, धेरै कारणहरू होलान्, हामीले के हाम्रो भूमिका के कति रह्यो, समाजको भूमिका के कति रह्यो, व्यक्तिहरू स्वयंको भूमिका के कति रह्यो, यो त धेरै अहिले पछि डिस्कसनमा पनि आउला। तर ओभरअल भन्दाखेरि गण्डकी प्रदेशको तिनवटा जिल्ला विशेष गरेर चाहिँ यो कास्की जिल्ला, त्यसपछि दोस्रोमा तनहुँ, तेस्रोमा चाहिँ यो नवलपरासी अनि बागलुङ, स्याङ्जा क्रमशः मनाङ र मुस्ताङमा त छँदै छैन, जेरो नै छ अहिलेसम्म, फाटाफुट्टा कहिलेकाहीँ आउँछ स्वाभाविक हो, तर जेरो नै छ। बाँकी यी जिल्लाहरूमा 9वटा जिल्लाहरूमा पनि पहिलाको तुलनामा इभन कास्कीको जस्तो चाहिँ यस्तो जनघनत्व भएको यस्तो डेन्स पपुलेटेड सिटीमा पनि पहिलाको तुलनामा यो क्रमशः घटेको छ। त्यसमा चाहिँ मैले अघि तपाईँले पनि भन्नुभयो, चेक जाँच निश्चित रूपमा यो गण्डकी प्रदेशमा प्रवेश गर्ने सीमा नाकाहरूमा प्रहरीको निगरानी बढेको छ, चेक जाँच बढाएका छौँ। विशेष गरेर चाहिँ तराईबाट आउने मूल नाका भनेकै तनहुँको आबुखैरेनी नाका हो र स्याङ्जातिरबाट आउने यो रामदी नाका भयो, त्यसमा चाहिँ हामीले चेक जाँच बढाएका छौँ। 24 घन्टा हामी चेक जाँच गर्छौँ नै। र पछिल्लो पटक नवलपरासीबाट पनि तपाईँले भने जस्तो ओपन बोर्डर 5.5 किलोमिटर इन्डियामा भारतसँग ओपन बोर्डर छ नवलपरासीको नाकाबाट, र त्यसबाट पनि ठुल्ठुला गाडीहरू मान्छे धेरै आवत जावत त गर्दैनन्, तर फाटाफुट्टा त्यहाँबाट पनि नआउला भन्न सकिनँ, त्यसमा पनि हाम्रो निगरानी बढाएका छौँ। र तपाईँले भनेको यो सर्किट यो रुट छ त्यसमा पनि अब यदि चाहिँ हो भने त्यसमा पनि हामी थप चाहिँ त्यसमा निगरानी र चेक जाँच बढाउँछौँ।
हुन्छ, यसो छ, पछाडि जोडिन्छु मसँग। म उपसचिवज्यूतिर जान चाहन्छु।
हुन्छ, हस्, धन्यवाद।
उपसचिवज्यू, सामाजिक युवा तथा खेलकुद मन्त्रालय यो संवेदनशील विषयमा चाहिँ के गरिरहेछ अहिले?
हस्, धन्यवाद अमृतजी। पक्कै पनि हाम्रो मन्त्रालयको नामबाट नै प्रश्न हुन्छ कि हामी सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय विशेष गरी यो लागु औषधको सन्दर्भमा हामी शिक्षा जनचेतना र अभिमुखीकरणका कार्यक्रमहरू सिर्जना गर्ने हाम्रो दायित्व रहेको छ र प्रदेश सरकारको कार्य विभाजन नियमावली 2074 पनि युवासँग सम्बन्धित अन्य कार्यहरू गर्ने भन्ने सन्दर्भमा हामीले लागु औषधको सेक्टरमा रहेर विशेष गरी शिक्षा जनचेतना र अभिमुखीकरणका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। र यसमा चाहिँ म के भन्न चाहन्छु भने हामीले आर्थिक वर्ष 2078-79 पनि पोखरा थिएटर र जीवन बाटिका नेपालसँग सम्बन्धित रहेर लागु औषधसँग सम्बन्धित विभिन्न डकुमेन्टहरू तयार गर्ने, प्रचार प्रसार गर्ने लगायतका कार्यक्रमहरू राखेका थियौँ। त्यसै गरी आर्थिक वर्ष 79-80मा पनि हामीले विशेष गरी लागु औषध दुर्व्यसन युवालाई परामर्श र पौष्टिक आहार वितरणका कार्यक्रमहरू सञ्चालन गरेका थियौँ र त्यही आभामा चाहिँ हामीले विशेष गरी लागु औषध दुर्व्यसनी चाहिँ पुनर्स्थापना केन्द्रहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर चाहिँ उहाँहरूको फिजिकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका लागि पनि केही कामहरू गरिरहेका छौँ। त्यसै गरी हाम्रो आर्थिक वर्ष 80-81मा पनि हामीले विशेष गरी यो लागु औषधको सेक्टरमा चाहिँ जो चाहिँ पुनर्स्थापना केन्द्रमा कार्यरत व्यवस्थापक अथवा प्रशिक्षकहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ मनोपरामर्श र स्वास्थ्य परामर्श लगायतका कार्यक्रमहरू गरेर हामीले प्रदेशभित्रका 40 जना जो चाहिँ पुनर्स्थापना केन्द्रमा काम गर्ने कर्मचारीहरू प्रशिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मनोपरामर्श र स्वास्थ्य परामर्श कसरी दिने, त्यहाँ तपाईँहरूलाई आउँदाखेरि चाहिँ रिह्याब सेन्टरमा चाहिँ होइन तपाईँको सेवाग्राहीलाई कसरी सेवा दिने, उहाँहरूका स्वास्थ्य समस्याहरू के के हुन्, उहाँहरूको मनोसामाजिक समस्याहरू के के हुन्, तिनलाई तपाईँले कसरी डिल गर्ने, कति कुरा आफैले डिल गर्ने र कति कुरा चाहिँ तपाईँले चाहिँ डक्टरहरू एक्सपर्टहरूकोमा रिफर गर्नुपर्ने हुन्छ भन्ने सन्दर्भमा पनि हामीले अघिल्लो साल चाहिँ करिब 40 जना जति पुनर्स्थापना केन्द्रमा कार्यरत प्रशिक्षकहरूको लागि काम गरिरहेछौँ। र त्यसै गरी अहिले जुन यो कार्यक्रम हामीले लन्च गरिरहेछौँ यो कार्यक्रम हामीले पोहोर पनि लन्च गरेका थियौँ र त्यो पोहोरको कार्यक्रममा हामीले प्राप्त गरेको पृष्ठपोषणको आधारमा यो कार्यक्रम साँच्चै राम्रो छ, अब यो हामीले अभिमुखीकरणको कार्यक्रमलाई स्केल अप गर्नुपर्छ भन्ने हिसाबले यो साल चाहिँ हामीले विशेष गरेर सामाजिक विकास मन्त्रालयमा पनि अलिकति रिसोर्स हामीले राखेका थियौँ र त्यसमा चाहिँ हामीले पहिलो कुरा चाहिँ जुन पोहोरको हाम्रो पुनर्स्थापना केन्द्रका प्रशिक्षक अथवा व्यवस्थापकलाई दिएको तालिममा चाहिँ हामीले सबैलाई दिन नसकेको कारणले यो साल चाहिँ पोहोर जो छुट्नु भएको थियो उहाँका लागि दिने भनेर हामीले 25 जना पोहोरकै मोडालिटीमा सेम डक्टर साहबहरूलाई ल्याएर मनोपरामर्श र चाहिँ जेनरल फिजिसियनलाई ल्याएर के कस्ता समस्याहरू हुन्छन् र उहाँहरूलाई तपाईँले कसरी डिल गर्ने भन्ने सन्दर्भको कार्यक्रम छ।
ए
र त्यसै गरी यो साल चाहिँ हामीले विशेष गरी हाम्रो सेवा सामाजिक विकास कार्यालयहरू 11वटै जिल्लामा क्रियाशील छन् र त्यो 11वटै सामाजिक विकास कार्यालयमा पक्कै पनि यो लागु औषधमा संलग्न भएका चाहिँ व्यक्तिहरूको लागि मनोपरामर्श र प्रशिक्षण लगायतका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने हेतुले त्यो कार्यक्रम चाहिँ बजेट विनियोजन गरेर हाम्रो 11वटै सामाजिक विकास कार्यालयहरूले त्यो कार्यक्रम लन्च गरेका छन्। तर यहाँ के समस्या रहेछ त भन्दाखेरि अब एक्ज्याक्टली हामीले लागु पदार्थ दुर्व्यसनमा लागेको व्यक्तिहरू भनेपछि त किनकि उहाँहरू चाहिँ कि त पुनर्स्थापना केन्द्रमा हुनुहुन्छ, नत्र भने ठ्याक्क उहाँहरूलाई चिन्न गाह्रो हुँदो रहेछ क्या। त्यो भएको हिसाबले हामीले साथीहरूलाई के भन्यो भन्दा तपाईँहरूले त्यो लागु पदार्थसँग सम्बन्धित संस्था व्यक्ति कोही हुनुहुन्छ उहाँहरूलाई त्यो व्यक्तिको टचमा हुनुहुन्छ भने उहाँहरूसँग कन्सल्ट गरेर मजाले बरु 8-10 जनाको ग्रुप हुन्छ भने पनि उहाँहरूलाई कसरी योबाट घटाउने अथवा उहाँहरूलाई जुन क्षति हुन्छ त्यो क्षतिलाई कसरी कम गर्न सकिन्छ भन्ने एउटा मोडालिटीको त्यो कार्यक्रम। र अर्को कार्यक्रम चाहिँ त्यहाँ हामीले प्रशिक्षण पनि भनेको कारणले होइन, हाम्रो चाहिँ विश्वविद्यालयदेखि लिएर विद्यालय तहका विद्यार्थीहरू जो चाहिँ लागु पदार्थमा जान सक्ने खतरामा छन् ती विद्यार्थीहरूको लागि ओरिएन्टेसन टाइपको प्रोग्राम पनि राख्नुपर्छ भन्ने हिसाबले त्यो कार्यक्रम पनि हामीले अहिले सँगसँगै
यी गर्दै आइरहेका कार्यक्रमहरू प्रभावकारी छन्?
यस्तो छ। अब यहाँ तपाईँले हामी के भन्छौँ,
यसको रिजल्ट, यसको परिणाम कस्तो आयो भन्ने कुरा के?
पक्कै पनि तपाईँले भने जस्तो केही न केही कार्यक्रम गर्छ त्यसको इम्प्याक्ट त परि नै हाल्छ होइन। तर अब हाम्रो सहभागीहरू कार्यक्रममा आउँदाखेरि कति लक्षित वर्ग आउनुहुन्छ, उहाँको पहुँचमा कति पुग्छ होइन, र त्यो हामीले विषयवस्तु प्रस्तुतकर्ताले चाहिँ कति गम्भीर रूपमा त्यो विषयवस्तुलाई प्रस्तुत गर्न सक्नुहुन्छ भन्ने हिसाबले नै कार्यक्रमको सफलता असफलता अथवा त्यसको चाहिँ लक्षित वर्गमा पुग्ने नपुग्ने भन्ने कुरा हो। पक्कै पनि जस्तै हामीले कार्यक्रमको निरन्तरता र स्केल अप गरिराख्दाखेरि चाहिँ हामीले स्थानीय तहका जनप्रतिनिधिहरूबाट प्राप्त सुझावका आधारमा पनि पक्कै पनि केही मान्छेहरूलाई चाहिँ यो हामीले गर्नुहुन्न अथवा योबाट यस्तो खालको इस्युहरू आउँछ, यसमा हामी सबै सचेत हुनुपर्छ। यो त एउटाले मात्रै गर्ने चिज त होइन नि त, हामीले सम्बन्धित सबै सरकारवालालाई चाहिँ अगाडि
उपसचिवज्यू, मैले सोध्न खोजेको कुरा केही न केही अभिलेख त तपाईँहरूसँग होला नि होइन? जस्तो एउटा आर्थिक वर्षमा पोखरा थिएटरसँगको सहकार्यमा लागु औषध प्रयोगकर्ताहरूसँग जोडिएर विभिन्न कार्यक्रमहरू तपाईँले गर्नुभयो, त्यो कार्यक्रमबाट कति लागु औषध प्रयोगकर्ता लागु औषधबाट बाहिर निक्लिएर लागु औषध छोडेर त्यो तपाईँहरूले दिएको कुनै चिजबाट प्रभावित भएर उनीहरूले आफ्नो जीवनयापन गरेका छन् है यतिजनाले भन्ने त्यस्तो केही अभिलेखहरू त्यस्तो केही छ?
पक्कै पनि हजुरले एकदम राम्रो कुरा उठाउनु भयो। हामीले लगभग 3 साल यो कार्यक्रमलाई रेगुलर गरिसकेपछि अब यो आर्थिक वर्षमा पक्कै पनि हामीले यसमा चाहिँ के कस्तो प्रभाव रह्यो भन्ने किसिमको अनुसन्धानमूलक कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्छ भनेर राखेका छौँ। एक्ज्याक्टली अहिले चाहिँ हामीले जति कार्यक्रम लन्च गऱ्यौँ त्यसमा चाहिँ हाम्रो के प्रफिट भयो अथवा त्योबाट कति मान्छे उम्किनु भयो, त्यसलाई कतिलाई सपोर्ट पुग्यो भन्ने खालको छैन। अब हामीले कम्ती 2-3 वर्ष कार्यक्रम गरिसके पछाडि अब नेक्स्ट इयरमा चाहिँ पक्कै पनि यसमा चाहिँ हामीले अनुसन्धान गरेर त्यसमा तथ्याङ्क के कति हो त नि त्यसको अवस्था होइन, हामीले कति लक्षित वर्गलाई सेवा दिन सक्यौँ अथवा हामीले सेवा दिनुपर्ने सेक्टर के के छुटे भन्ने विषयमा हामीले अनुसन्धान गर्न बाँकी नै छ। अमृतजी।
म पछाडि जोडिन्छु तपाईँसँग, म सिडिओ साहबतिर जान चाहन्छु। के छ त सिडिओ साहब, यति कुराहरू आइसके, कास्की जिल्ला भन्ने बित्तिकै गण्डकी प्रदेशको राजधानी पनि हो, पर्यटकीय राजधानी पनि हो होइन? बसाइसराईको हिसाबले यो ठाउँमा विभिन्न ठाउँहरूबाट बसाइसरेर आउने पनि हुनुहुन्छ, जनघनत्वको हिसाबले पनि त्यति नै हुनुहुन्छ। के छ त यहाँको स्थिति र अवस्था?
हस्, धन्यवाद सर। मैले सम्बोधनलाई यथोचित राख्न चाहेँ। हाम्रो एसएस साहबले र प्रदेश सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयबाट पाल्नुभएको सरले भन्नुभएकै पेरिफेरीमा रहेर म आफ्नो कुरा गर्न चाहन्छु। सरले भर्खर पनि भन्नुभयो, यो कास्की जिल्ला भनेको अन्यत्र धेरै जिल्लाबाट बसाइँ सराई गरेर आउनुभएको अथवा टेम्पोरेरीली यहीँ बस्नु भएको बासिन्दाहरूको एउटा सङ्गम स्थल पनि हो। र यो सँगसँगै कास्की जिल्ला एउटा भारतीय अथवा ब्रिटिस आर्मीमा भर्ना भई त्यो परिवारको फ्यामिलीहरू पनि बस्ने एउटा स्थानको रूपमा रहिआएको छ। भन्न खोजेको एउटा लोवर क्लासदेखि लिएर मिडल क्लासदेखि लिएर हाई क्लास, अप्पर क्लाससम्मको व्यक्तिहरूको बसोबास स्थल रहेको जिल्ला हो यो। अब विविध कारणले गर्दाखेरि लागु औषधको कुलतमा फस्नुहुन्छ, चाहे त्यो हाई लेभलको डिप्रेसनमा परेर होस् या लो लेभलको न्यूनतम बेसिक कुराहरू पनि फुलफिल गर्न नसकेर लागु औषधको कुलतमा फस्नुभएको अवस्था छ। अब हामी स्थानीय प्रशासनको तर्फबाट भन्नुपर्दा हामीले जिल्लाभरिकै एउटा सुरक्षा निकायको पनि नेतृत्व गरिरहेका हुन्छौँ। प्रहरीले गर्ने लागु औषधका विभिन्न अभियानहरूको पनि हामीले नै इनिसिएसन गरेर उहाँहरूसँगको कोअर्डिनेसनमा नै हामीले विभिन्न अभियानहरू सञ्चालन गरिरहेका हुन्छौँ। पछिल्लो समयमा हाम्रो श्रीमान प्रमुख जिल्लाधिकारीज्यू आएपछि लागु औषध नियन्त्रणका लागि विभिन्न क्रियाकलापहरू, एउटा रचनात्मक क्रियाकलापहरू पनि भएका छन्। जस्तै लागु औषध नियन्त्रणका लागि भनेर हामीले 3 महिने अभियान सञ्चालन गऱ्यौँ। त्यो बिचमा विद्यालयदेखि लिएर युवा क्लबहरूमा विभिन्न कार्यक्रमहरू आयोजना गऱ्यौँ। त्यसले गर्दाखेरि यो स्कुल लेभलमा र कलेज लेभलमा बस्ने पढ्ने विद्यार्थीहरूमा पनि लागु औषध सेवन गर्नु हुँदैन है भन्ने कुराको चाहिँ इन्जेक्ट हुँदो रहेछ। त्यो चाहिँ ठुलो विषय रहेछ। वास्तवमै हामी त्यो समुदाय विशेषमा त्यो विद्यालयमा गएर त्यो कार्यक्रम गर्दाखेरि विद्यालय 7-8 कक्षादेखि लिएर 10-12 कक्षासम्म पढ्ने विद्यार्थीहरूमा त्यो कुरा इन्जेक्ट गर्नु चाहिँ ठुलो एचिभमेन्ट लाग्यो।
यो सचेतनाको कुरा भयो सिडिओ साहब होइन?
हजुर, हजुर।
एकैछिन रोक्छु है यही बिचमा तपाईँलाई। जस्तो अभियान भनेर अभियानका नामहरू परिवर्तन हुन्छन् होइन? अहिले पनि जिल्ला प्रहरी कार्यालय कास्कीले लागु औषध विरुद्धको महाअभियान भनेर सुरुवात गर्नुभएको छ। यो महाअभियान नाम जोडेर हरेक वर्ष जस्तो कार्यक्रमहरू भइरहन्छन्।
तर नयाँ के त भन्ने कुरा कि जस्तो आजभन्दा 10 वर्ष अगाडि ड्रग युज गर्ने तरिका, लागु औषध ओसार पसार गर्ने तरिका जस्तो थियो, अहिले परिवर्तन भएको छ हैन। जस्तो हिजो कस्तो थियो त भन्दाखेरिमा ड्रग युजर कहाँ लुकेर खान पाइन्छ, कहाँ बाँसको झाडी छ, कहाँ सिस्नो घारी छ, कहाँ वन जङ्गल छ भनेर गइरहेको हुन्थ्यो भने अहिले ऊ वन जङ्गल जाँदैन, ऊ फरक भइसक्यो कि उसको प्रयोग गर्ने ठाउँ फरक भइसक्यो। लागु औषध तस्करी गर्ने तरिका पनि फरक भइसक्यो। पहिला यहाँबाट बोर्डरसम्म बोकेर जाऊ, गाडीमा चढ लिएर आऊ, खाऊ, त्यो थियो, बेच भन्ने थियो। अहिले यहाँबाट चाहिँ आइएमई गरेर पैसा कसैले हालिदियो भने घरको आँगनमा के हुन्छ, ड्रग आइपुग्छ। कार्यक्रमको नाम मात्रै बदलिने, सचेतनामूलक कार्यक्रमको होइन, तर त्यहाँभित्र हुने गतिविधि पुरानी 10 वर्ष अगाडि जस्तो थियो त्यस्तै भइसके पछाडि त परिणाममुखी प्रभावकारी बन्छ।
होइन, तपाईँले भनेअनुसार लागु औषधको प्रयोग गर्ने सिनारियो जसरी परिवर्तन भयो, म एक्ज्याक्टली जोड्छु,
सनारी परिवर्तन भएको छ, एज समूह परिवर्तन भएको छ।
सिनारियो जसरी परिवर्तन हुँदै गयो त्यसरी नै हामीले गर्ने क्रियाकलापहरू पनि परिवर्तन हुँदै गइरहेका छन्।
ए
अब यो लागु औषध नियन्त्रण भनेको त एउटा छोटो अवधिको लागि त हुने त होइन। तपाईँले अघि भन्नुभयो 10 वर्ष अगाडि थियो र अहिले पनि छ भनेको त यो त नेभर एन्डिङ प्रोसेस जस्तो रहेछ होइन। एउटा कुनै कालखण्डमा गएर ठ्याक्क होइन, ठिक छ म जोड्छु हो।
के नयाँ कुराहरू गर्न सकियो भने 20 को 19 हुन्छ कि भनेर मात्रै भन्न खोजेँ।
अब यो एउटा नेभर एन्डिङ प्रोसेसको रूपमा त रहेछ। हामीले लागु औषध का यो सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा यो सँगसँगै प्यारलली अन्य कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। अब जस्तै पछिल्लो समय सङ्घ प्रदेश र स्थानीय तहको सहकार्यमा लागु औषध नियन्त्रण कार्यक्रम सञ्चालन गर्ने भनेर भनेका छौँ। हामी तिनवटै तहका यो विषय भनेको आजभन्दा 10 वर्ष अगाडि हुँदैन थियो होइन। सङ्घ प्रदेश र स्थानीय तहको सहकार्यमा नै लागु औषध नियन्त्रण कार्यक्रम भनेर हामी गर्छौँ, विभिन्न मिटिङहरू गर्छौँ, जोइन्ट एक्सर्साइजहरू गर्छौँ। सीमा नाकामा आजभन्दा 10 वर्ष अगाडि जसरी चेक जाँच हुन्थ्यो त्यो चेक जाँच गर्ने तौर तरिका त अहिले परिवर्तन भएको छन् पक्कै पनि होइन। अब आजभन्दा 10 वर्ष अगाडि लापसे चेक हुँदैन थियो, अहिले लापसे चेक हुन्छ होइन। हो, त्यसैले गर्दा जसरी लागु औषध प्रयोगकर्ताहरूले लागु औषध प्रयोग गर्ने विधिहरू परिवर्तन हुँदै गए, त्यही अनुसारका हाम्रा काउन्टर मेकानिजम पनि परिवर्तन त्यही अनुसारका क्रमिक रूपमा सुधार हुँदै आइरहेका छन्। र पछिल्लो समय हेर्दाखेरि यी यस्ता एक्टिभिटीहरूले गर्दाखेरि अब निस्तेजै पार्न सक्नु नसक्नु त्यो आफ्नो ठाउँमा छ, तर सकारात्मक परिणामहरू चाहिँ देखिराखेका छन्।
म डाक्टर साहबतिर जान चाहन्छु। यो लागु औषध नियन्त्रण ऐन 2033 ले लागु औषधको सेवन गर्नु, लागु औषधलाई ओसार पसार गर्नु, लागु औषधको उत्पादन गर्नु, लागु औषधको स्टोरिङ गर्नु, भण्डारण गर्नु र यसको बेचबिखन गर्नु अपराध हो भनेर भनेको रहेछ होइन। त्यो नेपाल सरकारकै एउटा निकायले यसलाई अपराध हो भनेर भन्यो होइन, र नेपाल सरकारकै अर्को निकाय स्वास्थ्यले चाहिँ यसलाई स्वास्थ्यको दृष्टिकोणले पनि हेऱ्यो होइन। एउटा मेडिकल टर्म्सबाट अथवा एउटा डक्टरको आँखाबाट लागु औषधको प्रयोगलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ, तपाईँको मेडिकल टर्म्स यसलाई कसरी व्याख्या गर्छ?
हजुर, धन्यवाद। सबैलाई फेरि पनि नमस्कार। म डाक्टर राजन शर्मा, मानसिक रोग विशेषज्ञ। अब यसमा के छ भने सबभन्दा पहिला त हामीले लागु पदार्थ के हो भन्ने कुरो नै बुझ्नु जरुरी छ होइन। लागु पदार्थ भनेको यस्तो पदार्थ हो जसको सेवनले मानिसमा शारीरिक तथा मानसिक नकारात्मक असर पैदा गर्छ, जसले चाहिँ मानिसलाई हेराइ, सोचाइ, भावनात्मकदेखि लिएर विभिन्न शारीरिकदेखि मानसिक समस्याहरूमा चाहिँ गडबडी उत्पन्न गराउँछ। अवश्य पनि अब यसमा कस्तो हुन्छ भने मैले थोरै छोटकरीमा अलिकति गरिदिइहाल्छु। अघि एसपी सरले पनि बताइसक्नु भएको थियो। साथै यसका प्रकारहरू धेरै प्रकारका हुन्छन्, मानसिक के अरे लागु पदार्थहरू चाहिँ धेरै प्रकारका हुन्छन्। र हामीले अहिले मैले चाहिँ यो मेडिकल भाषामा भन्दा पनि हामीले सर्वसाधारण बुझ्ने हिसाबले भन्छु। यसमा कस्तो भने हामीले अहिले यसलाई चाहिँ दुई प्रकारमा गर्न सक्छौँ, एउटा चाहिँ वैधानिक, अर्को अवैधानिक। वैधानिक प्रकार भनेको कस्तो भने हामीले जुन औषधिको रूपमा प्रयोग गर्छौँ त्यसलाई हामीले वैधानिक, जस्तै चिकित्सक, म डाक्टर लगायत अन्य डाक्टर साहबहरूले त्यसलाई उपचारको क्रममा उपचारको लागि औषधिहरू प्रिस्क्राइब गर्नुहुन्छ र त्यसलाई हामी वैधानिक तरिकाले दिन्छौँ। र अवैधानिक भनेको के त तिनै प्रकारका औषधिहरू गएर औषधि पसल अथवा चाहिँ विभिन्न ठाउँमा गएर किनेर खाने अथवा त्यो लगायत। र लागु पदार्थमा अर्को कस्तो छ भने एउटा चाहिँ अब अघि हामीले खुलाए जस्तै, मभन्दा अगाडि वक्ताहरूले चाहिँ खुलाए जस्तै गाँजा, चरेस, रक्सी होइन, विभिन्न अब चुरोटमा पनि हामीले त्यसलाई लागु पदार्थमा गर्न सक्छौँ। तमाखुहरू भए, अब भए ल अब यो अफिमहरू भए होइन, रक्सीहरू भयो, विभिन्न प्रकारका समस्याहरू ल सिन्थेटिक जुन चाहिँ केमिकल बाट चाहिँ बनाएका हुन्छन् होइन, रासायनिक तत्त्वहरूबाट बनाएका लाई चाहिँ हामीले उ गर्छौँ। र अब यसले अवश्य नै लागु पदार्थ सेवनले अवश्य नै मानिसलाई शारीरिकदेखि लिएर आर्थिक, सामाजिक होइन सबै समस्याहरू चाहिँ निम्ता राखेको हुन्छ। यसले चाहिँ दुर्घटनाहरू निम्त्याउँछ, यसले समाजमा कुकर्महरू निम्त्याउँछ, यसले चाहिँ विभिन्न अवैधानिक घटनाहरू होइन चाहिँ निम्ता राखेको हुन्छ, चोरी चकारी यताउति सबै हो। र कुनै पनि लागु पदार्थलाई, कुनै पनि पदार्थ हामीले सेवन गर्दाखेरि सेवन गरेर पटक पटक सेवन गर्नै पर्ने आवश्यकता जब मानिसमा उत्पन्न हुन्छ त्यसलाई हामी दुर्व्यसनीमा फसेको अथवा चाहिँ लागु पदार्थको लत लागेको भनेर हामीले बुझ्न सक्छौँ। हो, एकपटक खाँदैमा त मानिसले त्यसलाई लागु पदार्थ दुर्व्यसनी भन्न मिल्दैन, तर पटक पटक त्यसको सेवन गरिराख्ने र त्यसको सेवन गर्न नसक्दाखेरि उसका दैनिक जीवनहरू, कार्यक्रमहरू अस्तव्यस्त हुने, उसले चाहिँ त्यो सेवन गर्न नपाउँदाखेरि विभिन्न मानसिक समस्या, शारीरिक पीडाहरू लगायत होइन घरायसी समस्या, पारिवारिक समस्या, आर्थिक समस्याहरू निम्तिने जब उत्पन्न हुन्छ अनि हामीले चाहिँ लागु पदार्थले त्यो मानिसमा असर गरेको छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्न सक्छौँ, बुझ्छौँ। र अवश्य नै त्यस्ता लागु पदार्थहरूलाई प्राप्त गर्नको लागि अहिले विभिन्न माध्यमहरू चाहिँ हामीले प्रयोग गर्छौँ होइन। अब जस्तै चोरी चाकरी, अब अघि भने जस्तै सामानहरू अब झिकाउने, पैठारी गर्ने, विभिन्न नाकाहरूबाट गर्ने हो। अब यो त अवैधानिक भइहाल्यो। तर जस्तै ती सेवन गरिसकेपछि उत्पन्न भएका ती मानसिक समस्या र शारीरिक समस्यालाई जो कोहीले पनि के भन्न सक्छ त यो एउटा समस्या हो, यो रोग हो, यसलाई उपचार गर्नुपर्छ भनेर डाक्टरले मात्रै होइन कि यो सबैजना हामीले भन्न सक्ने र भन्नुपर्ने कुराहरू हुन्। त्यस कारणले जब लागु पदार्थले मानिसमा त्यस्ता प्रकारका असरहरू उत्पन्न हुन्छन्, हामीले ती मानिसलाई उपचारको पद्धतिबाट चाहिँ मद्दत गर्नुपर्छ भन्ने चिकित्सकीय विज्ञानको एउटा पाटो हो।
त्यो उपचार भनेको चाहिँ के डाक्टर साहब? हस्पिटलमा लगेर एडमिट गर्ने कि के हो त्यो उपचार भनेको?
उपचार पद्धति भनेको विभिन्न प्रकारका हुन्छन् होइन अस्पतालमै।
यो ठ्याक्कै ड्रग युजरलाई कसरी ट्रिटमेन्ट गर्ने? रोग त भयो होइन, के के छन् ती पद्धतिहरू अलिकति भन्नुहोस् त।
अब ड्रग, अब यस्तो छ, यो चाहिँ ज्वरो आएको मान्छेलाई सिटामोल खुवाए जस्तै भनेर हुँदैन होइन। मानसिक, यो चाहिँ एक प्रकारको मानसिक समस्या हो। हामीले उसले कस्तो प्रकारको लागु पदार्थ प्रयोग गरेको छ त्यसलाई चाहिँ हामीले निकोल गर्न एकदम आवश्यक छ। जस्तै रक्सी खाने मान्छेलाई हामीले छुट्टै प्रकारले उपचार गर्नुपर्ने हुन्छ, गाँजा चरस खाने मान्छेलाई छुट्टै प्रकारले उपचार गर्नुपर्ने हुन्छ, अफिमजन्य पदार्थ खानेहरूलाई छुट्टै प्रकारको चाहिँ गर्नुपर्ने हुन्छ। भनेपछि हामीले विभिन्न उसका अवस्थाहरू र उसले मादक पदार्थ कहिलेदेखि सेवन गरेको छ, उसले कति सेवन गरेको छ, त्यो मात्रै नभएर उसले चाहिँ बजारको जुन ती मादक पदार्थ थियो त्यसको क्वालिटी कस्तो थियो, यी सबै कुराहरूमा चाहिँ भर परेर उसको उपचार गर्ने हो। र उपचार हजुर
यो क्याटेगोरी अनुसार समग्रमा के डाक्टर साहब, समग्रमा कुनै पनि नसाजन्य पदार्थ सेवन गर्ने, कुनै पनि किसिमको ड्रग सेवन गर्ने मान्छेलाई उपचार गर्ने पद्धतिहरू के के हुन्छ त्यो क्याटेगोरी वाइजमा जाऊ। गाँजा खानेलाई यो, रक्सी खानेलाई यो, होइन?
होइन, मैले भनिसकेँ त तपाईँले, मैले भने नि, अब यसमा चाहिँ उसको मानसिक अवस्थामा परेको असर अनुसार उपचार गर्ने हो कि कसैलाई घरमै बसेर पनि उपचार गर्न सकिन्छ, कसैलाई अस्पतालमै भर्ना गरेर उपचार गर्नु पर्यो, कसैलाई औषधि नै आवश्यक नपर्ला, परामर्शले मात्रै पुग्ला हो।
ए
भनेपछि कसैलाई के गर्नु पर्यो त लामो समयसम्म अस्पतालहरूमा अथवा चाहिँ अस्पतालमा केही समय उपचार गरेपछि विभिन्न अब अहिले हाम्रो रिह्याब सेन्टरहरू भए, अन्य चाहिँ पुनर्स्थापनाका केन्द्रहरू भए, त्यस्तोमा लगेर चाहिँ हामीले उपचार गर्ने पद्धतिलाई अनुसरण गर्नुपर्छ।
हुन्छ, म पछाडि जोड्छु डाक्टर साहब तपाईँसँग। म एसएस साहबतिरै जोडिन चाहन्छु। एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो एसएस साहब, हाम्रो डाक्टर साहबले, लागु औषधको प्रयोग र अन्य अपराध, होइन? बुझ्नुभयो यो शब्दलाई? लागु औषधको प्रयोग आफैमा अपराध हो। लागु औषध ऐन 2033 अनुसार, नेपालको कानुन अनुसार त्यो अपराध सँगसँगै अन्य अपराध पनि जोडिएको रहेछ, हो?
हो,
कसरी बुझ्नुभयो यो कुरालाई अलिकति व्याख्या गर्नुहोस् त।
अनि यो एकदम सत्य कुरा हो। यसलाई मैले कसरी प्रश्न पार्न चाहन्छु भने अघि त्यो मेडिकलको कुरा पनि गर्नुभयो, यसमा मैले डाक्टर साहबले भनेकै कुरालाई एड गर्दै लैजान्छु। मैले त्यो लागु औषधि सेवन गर्ने व्यक्तिहरूमा कस्तो खालको असर देखिँदो रहेछ भने विशेष गरेर तीन प्रकारको असर देखिँदो रहेछ कि। एउटा चाहिँ डिप्रेसेन्ट भन्दो रहेछ। त्यो कस्तो भने लागु पदार्थ सेवन गरिसकेपछि मान्छे एकदमै शिथिल हुन्छ कि, शिथिल हुन्छ, इनएक्टिभ हुन्छ, ऊ क्रियाशील हुन सक्दैन, ऊ चाहिँ भनौँ भने शिथिलै भनौँ न, त्यो कस्तो अपाङ्ग टाइपको यस्तो खालको प्रकृति उसको शरीरमा देखा पर्छ। अर्को चाहिँ स्टिमुलेन्ट गर्छ यसले। स्टिमुलेन्ट भनेपछि जस्तो विशेष गरी यो मादक पदार्थ सेवनहरूमा बढी देखिन्छ। रक्सी खाएपछि अब त्यो मादक पदार्थ अथवा त्यो लागु पदार्थको सेवन गर्दाखेरि कोही व्यक्तिमा यस्तो देखा पर्छ कि ऊ चाहिँ अब मभन्दा बलियो, मभन्दा सुरो, मभन्दा जान्ने, मभन्दा सुन्ने कोही छैन भन्ने जस्तो खालको शरीरमा एकदम उत्तेजना पैदा गर्छ। अर्को चाहिँ यसले हेलुसिनेट गर्दो रहेछ कि मानिसलाई चाहिँ भ्रम के हो यथार्थ भन्ने कुरा मान्छेले छुट्याउनै सक्दैन।
ए भ्रमहरू पैदा गर्ने।
सत्य र असत्य अथवा झुटा र सत्य कुरा चाहिँ उसले विभेद छुट्याउनै नसक्ने खालको यस्तो खालको भ्रम चाहिँ उसको छुट्याउन नसक्ने खालको हुँदछ। उनीहरूले त्यही हुनाले डाक्टर साहबले भन्नुभयो यसको असर अनुसार उसको उपचार पद्धति पनि फरक हुँदो रहेछ।
एसएस साहब, त्यो लागु औषधसँग जोडिएका कतिपय न्युजहरू आइरहेको हुन्छ नि होइन, लागु औषध दुर्व्यसनमा फँसेकोले चाहिँ यस्तो घटना घटायो भन्ने हामी सुन्छौँ नि होइन, ठ्याक्कै त्यही प्रश्नमा जानुहोस् त तपाईँ।
मैले म त्यसमा आएँ, म आएँ। अब डाक्टर साहबले भनेको कुरा जोड्दै तपाईँले भनेको क्वेसनमा म कहाँ आएर आएँ भने योसँग अरू अपराधहरू एसोसिएटेड हुन्छन्, जोडिएका हुन्छन्। एक त यो आफैमा एउटा गम्भीर प्रकृतिको अपराध हो। यसमा सामान्य सेवन भनौँ न, म एक चुरोट मात्र खान्छु, चुरोट जति खान्छु अथवा एक पग मात्र खान्छु भनेर सेवन गर्ने व्यक्तिलाई पनि मिनिमम एक महिनासम्म उसको जेल सजाय छ। मिनिमम एक महिनासम्म जेल सजाय वा जरिवाना छ मिनिमम। त्यसपछि त्योदेखि बढी चाहिँ यसको 15 वर्षदेखि लिएर आजीवनसम्म जन्मकैद पनि छ। भने यो बिचमा उसले सेवन गर्ने व्यक्तिले अब कहाँबाट ल्याउँछ त, कहाँबाट सप्लाई गर्छ, त्यो आपूर्ति कसरी गर्छ? ऊ केही काम गर्दैन अथवा बेरोजगार। अहिले हाम्रो यो तथ्याङ्कले के देखाउँछ भने धेरैजसो लागु पदार्थ सेवनकर्ताहरू 15 देखि 25 वर्षको बिचमा हुन्छन्। उनीहरू आइदर पढ्दै गरेका हुन्छन् अथवा बेरोजगार हुन्छन्। त्यसको सङ्ख्या बढी छ। एकाध व्यक्तिहरू रोजगार व्यक्तिहरू अथवा पढेलेखेका व्यक्तिहरू अथवा कोही छुट्टै महिलाहरू त्यसमा पनि संलग्न भएका छन्। तर धेरैजसो व्यक्तिहरू 15 देखि 25 को बिचका चाहिँ युवा युवतीहरू यसमा चाहिँ संलग्न भएको, यसमा चाहिँ फसेको हामीले देखिन्छ। अब यो चाहिँ उनीहरूले नियमित रूपमा जब सेवन गर्छन् त्यो सेवन गर्ने पैसा कहाँबाट आउँछ? उसले पैसा लिनको लागि सुरु सुरुमा त घरमा आफ्नो ड्याडी मम्मीसँग अथवा कहाँ छ उसले माग्छ, विभिन्न बहाना बनाएर पैसा माग्ने अथवा साथीभाइसँग माग्ने अथवा बाबुआमासँग पैसा माग्ने गर्छ। यदि पैसा मागेन भने, पैसा पाएन भने के गर्छ? उसले चोर्ने काम गर्छ, लुट्ने काम गर्छ, बाटो हिँड्ने एकान्तमा कुरेर बस्छ, ढुकेर बस्छ, आउने महिलाहरूको सुनचाँदी गरगहना पर्सहरू वालेटहरू च्यात्न सक्छ। हुँदाहुँदै यस्तो पनि देखियो उसले घर पनि फोड्न सक्छ, घरमा पनि चोरी गर्न सक्छ। एउटा त चोरीको बाटो रह्यो। अर्को चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ जब त्यो भ्रम सिर्जना हुन्छ, यसले महिलाहरूमा रेप गर्ने, जबरजस्ती करणी गर्ने, यौन दुर्व्यवहार गर्ने त्यस्तो प्रवृत्तितिर पनि उद्धत हुँदै जान्छ। अनि अर्को चाहिँ के गर्छ भने यसले चाहिँ भएका सामानहरू चोर्ने र बेच्ने काम गर्छ। एकातिर चोर्छ, अर्को किनभने पैसा त त्यो सामानबाट त आउँदैन, चोरेर बेच्ने काम गर्छ। अर्को त्यो सङ्गठित अपराध हो फेरि यो चाहिँ एउटा व्यक्तिले आफूले सेवन गर्दाखेरि पनि त्यसको चेन जब बन्छ नि, सप्लाई गर्ने व्यक्ति चाहियो, क्यारी गर्ने व्यक्ति चाहियो, सेवन गर्ने व्यक्ति चाहियो, स्टोरेज गर्ने व्यक्ति चाहियो, पैसा दिने व्यक्ति चाहियो, यो त एक अर्गनाइज्ड क्राइम हो यो। त्यसो हुनाले यसका चाहिँ मल्टिपल इफेक्टहरू छन्। त्यसै गरेर समाजमा यसले चाहिँ व्यक्तिलाई पार्ने असर, समुदायलाई पार्ने असर, उसको स्वास्थ्यमा पार्ने असर। मैले यहाँ के भन्न जोड्दैछु भने लागु पदार्थ खालि एउटामा मात्र सीमित छैन। अब लागु पदार्थ सेवन गरेको व्यक्ति जब गाडी चलाएर जान्छ, जब मोटरसाइकल चलाएर जान्छ, ऊ अत्यधिक स्पिडमा चलाउँछ र सवारी दुर्घटना हुन्छ।
यो चाहिँ सत्य हो कि, यो सत्य हो कि अन्य अपराधसँग पनि लागु औषधको प्रयोग जोडिएको छ?
एकदमै एकदमै
अघि नै तपाईँले एउटा शब्द भन्नुभएको थियो, लागु औषधको सेवन गरेकै भरमा पनि एक महिनासम्म जेल सजाय हुने मिनिमम सजाय छ।
मिनिमम हो हो
यो लागु औषध नियन्त्रण ऐन 2033 हो एसएफ साहब, यसको परिच्छेद 3 मा को दण्ड सजाय भन्नेमा चाहिँ 14 नम्बरमा के भनेको रहेछ भनेर भन्नुहुन्छ भने तपाईँले भनेको कुरा कानुनमा लेखेको रहेछ, तर त्यहाँ एउटा तर भन्ने शब्द राखेको छ कि त्यो तरमा के भनेको छ भन्दा चिकित्सा केन्द्रमा एक महिनासम्म उपचार गर्ने गरी जिम्मा लिने व्यक्ति वा संस्थाले कागज गरी दिएमा यस्ता व्यक्तिको सम्बन्धमा 15-15 दिनमा उक्त चिकित्सा केन्द्रबाट उपचार गराइरहेको प्रतिवेदन पेश गर्ने गरी मुद्दा हेर्ने अधिकारीले यस्तो व्यक्तिलाई सजाय नगर्न सक्नेछ भनेर ऐनमा लेखेको रहेछ।
एक्ज्याक्टली त्यो छ
यतातिर प्रहरीको ध्यान जान्छ कि जाँदैन? अब पक्राउ गर्न जाने त तपाईँहरूले हो, मुद्दा चलाउने पनि तपाईँहरूले हो।
होइन, निश्चित रूपमा जान्छ र गरेका पनि छौँ। यो गएको मात्र होइन, हामी गरेका पनि छौँ।
ए त्यस्तो के अभिलेख छ तपाईँसँग यो?
जस्तो अभिलेख ठ्याक्कै अहिले म कहाँ अभिलेख छैन, तर मसँग अनुभव चाहिँ छ। मसँग अनुभव छ होइन।
ए अलिकति त्यो अनुभव थोरै थोरै सेयर गर्नुहोस् त।
अनुभव मैले कस्तोसम्म देखाएको छु भने म आजभन्दा 18-20 वर्ष अगाडि सिसुवामा, यही सिसुवामा इन्सपेक्टर थिएँ म त्यति बेला। म कहाँ एउटा यस्तो केस आयो, भर्खरकै 18-19 वर्षको एउटा भर्खरको केटा, यति चाहिँ ऊ लतमा एडिक्सन भइसकेको लागु पदार्थ, उसको घरमा कोही छैन, आमा बाहेक कोही छैन।
अनि आमा यति चाहिँ उसँग हारिसकेका छ जीवनमा कि त्यो एउटा छोरालाई बचाउने सुधार गर्ने कुनै उपाय छैन उसको। पटक पटक कहिले सवारी दुर्घटना भएको छ, कहिले चोरी भएको छ, कहिले के अपराध भएको छ, कहिले साथीसँग झगडा गरेको छ, विभिन्न बहानामा प्रहरीको कस्टडीमा आउँछ। उसको चाहिँ बानी के छ भने कुलतमा फस्या छ। अनि आमाले एक दिन म कहाँ आएर छोरालाई भेट्नुभयो भित्र कस्टडीमा, बाहिरपट्टि म कम्पाउन्डमा बसिरहेको थिएँ, आएर के भन्नुभयो भने हे भगवान, हे भगवान, यदि तिमी साँच्चै छौ भने मेरो छोरा छिटो मरे हुन्थ्यो भन्नुभयो। त्यो सुन्दा पनि म आङ जिरिङ्ग गर्यो। एउटा आमाले आफ्नो एउटा छोरा 18-19 वर्ष उमेर पुगेको एउटा छोरालाई के पुकार्दै हुनुहुन्छ भगवान्सँग भने मेरो छोरा छिटो मरे हुन्थ्यो भन्नुहुन्छ। यति उहाँ हार खानु भएको छ कि जिन्दगीबाट छोराबाट केही उपाय छैन। त्यस्ता केसहरू पनि हामी कहाँ आउँछन्, नआएका होइनन्। त्यो तितो अनुभव।
के गर्नुभयो त्यो सिचुएसनमा तपाईँले के गर्नुभयो?
त्यस्ता केसहरूमा हामीले के गर्छौँ भने हामी जस्तो अघि हाम्रो उपसचिवज्यूले पनि भन्नुभयो, विभिन्न सुधार केन्द्रहरू पनि छन्। त्यस्ता व्यक्तिहरू काउन्सिलिङको पनि खाँचो पर्छ। जस्तो डाक्टर साहब जस्तो व्यक्तिहरू जो साइको एनालाइसिस गर्नु अथवा त्यसको चाहिँ अवस्था के हो, किन त्यो आयो, त्यसलाई कसरी छुटाउन सकिन्छ, काउन्सिलिङ गर्ने कुराहरूदेखि लिएर यसलाई चाहिँ सुधार केन्द्रमा पठाउने कुराहरूमा सबै मुद्दै चलाएर त्यसलाई कारागारमै हालेर जेलमै हालेर सुध्रिन्छ भन्ने पनि होइन। जो एकदम यो त ठुलो अपराध हो, जसले चाहिँ त्यो स्टोरेज गरेको छ, सप्लाई गरेको छ, जसले चाहिँ त्यो पैसा आर्जन गर्नको लागि जे पनि गरेको छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ कुलतमा फसाएको छ, त्यस्ता व्यक्तिहरू त यो देशका कङ्गालै हुन्। त्यस्ता व्यक्तिहरूलाई चाहिँ उसको प्रोपर्टीदेखि उसको सवारी साधनदेखि लिएर उसले त्यो अपराध गरे बापत कमाएको पैसा पनि अहिले त पछिल्लो समयमा सङ्गठित अपराधमा र सम्पत्ति शुद्धिकरणमा पनि त्यसका चाहिँ हामीले अनुसन्धान गर्दै गर्छौँ। जस्तो अपराधबाट आएका व्यक्तिहरूलाई सम्पत्ति शुद्धिकरणमा पनि छानबिन गरेर अनुसन्धान गरेर हामीले मुद्दा दायर गर्ने गरेका छौँ। अहिले त्यहाँनिर तपाईँको समय क्वेसन के हो भन्दाखेरि एक महिनासम्म उसलाई चाहिँ हामीले जस्तो यसको प्रोसिजर के छ भन्दाखेरि कुनै पनि लागु पदार्थको दुर्व्यसनी अथवा ओसार पसार अथवा स्टोरेज गर्ने व्यक्तिलाई म्याक्सिमम हामीले
म चाहिँ कानुनको विद्यार्थी होइन एसएस साहब, कानुनको विद्यार्थी होइन म, होइन।
त्यो आउँदैछु, त्यहाँ आउँदैछु, त्यहाँनिर आउँदैछु।
यहाँ मैले त्यो लेखेको कुरा
जस्तो त्यहाँ के हुन्छ भने हामीलाई यो मुद्दाको प्रक्रियामा अरू धेरै मुद्दाहरू 25 दिनसम्म हामीले हिरासतमा राखेर अदालतको सम्मानित जिल्ला अदालतको अनुमतिले चाहिँ म्याद थप गरेर अनुसन्धान गर्ने गरेका छौँ। तर यो लागु औषधको केसमा चाहिँ 90 दिनसम्म हामीलाई चाहिँ सम्मानित अदालतबाट अनुमति प्राप्त भएर म्याद थप भएर अनुमति के अरे अनुसन्धान गर्ने चाहिँ हाम्रो चाहिँ त्यो अधिकार हामीलाई पाएका छौँ कानुन बमोजिम। र त्यहाँनिर के छ भन्दाखेरि एकजना व्यक्ति जसले सेवन गरेको छ, त्यो सेवन गर्ने व्यक्तिको म्याक्सिमम जरिवाना भनेको 1 महिना छ भने 1 महिना जरिवाना भएको व्यक्तिलाई 90 दिनसम्म त हामी थुनामा राख्दैनौँ त। त्यहाँ त प्रक्रिया भने नि त्यो ठुलो अपराध गर्ने व्यक्ति जसले ओसार पसार गरेको छ, जसले सप्लाई गरेको छ, जसले उत्पादन गरेको छ, त्यस्ता व्यक्तिलाई त स्वाभाविक रूपमा 90 दिनसम्म अदालतको अनुमतिले कस्टडीमा राखेर अनुसन्धान गरिन्छ। तर जो व्यक्ति भर्खरै सेवनकर्ता हो, जस्तो अघि मैले भने त्यो एउटा सिसुवाको केस, त्यस्ता व्यक्तिहरू लगायत अन्य व्यक्तिहरू जसलाई चाहिँ म्याक्सिमम सजाय नै एक दिन 1 महिना छ, 1000 जरिवाना छ, त्यसलाई चाहिँ 90 दिनसम्म राखिँदैन। उसको अभिभावक बोलाएर र जसले चाहिँ यसलाई उपचार गराउँछु, काउन्सिलिङ गर्छु भनेर चाहिँ जिम्मा लिन्छ र 15-15 दिनमा यसको प्रतिवेदन दिन्छ भने त्यस्तो व्यक्तिहरूलाई पनि अनुसन्धान सकाएर सरकारी वकिल मार्फत मुद्दा हेर्ने अधिकारी भनेको श्रीमान हो, न्यायाधीश हो। फेरि हामी अनुसन्धान अधिकृत हो, हामी चाहिँ प्रहरी भनेको अनुसन्धान अधिकृत हो, मुद्दा हेर्ने अधिकारी भनेको अदालत हो। अदालतको अनुमतिले त्यस्ता व्यक्तिहरूलाई पठाउने गरिया छ र हामीले पठाउँछौँ पनि।
पछाडि जोडिन्छु एसएस साहब तपाईँसँग, म सिडिओ साहबतिर जान चाहन्छु।
हजुर,
अब सिडिओ साहब, कास्की जिल्लामा चाहिँ 17-18वटा सुधार गृहहरू छन्, रिहेबिलिटेसन सेन्टरहरू छन्। गण्डकी प्रदेशमा हेर्ने हो भने कास्की जिल्लामा अलिकति धेरै छन्, बागलुङ जिल्लामा 2-4वटा होला, नवलपुरमा छ र त्यस मध्ये चाहिँ अन्य जिल्लाहरूमा सुधार केन्द्रहरू चाहिँ छैनन् जस्तो लाग्छ मलाई, होइन? समग्र कास्की जिल्लामा यी सुधार केन्द्रहरूको स्थिति अवस्था के छ, अनुगमन गर्नुभएको छ होला, कसरी काम गरिराख्नु भएको छ भनेर?
हजुर, पक्कै पनि अनुगमन भएको छ। कास्की जिल्लामा 18वटा लागु औषध पुनर्स्थापना उपचार तथा पुनर्स्थापना केन्द्रहरू थियो। त्यो 18वटा मध्ये पनि एउटालाई चाहिँ त्यो पुनर्स्थापना केन्द्रले न्यूनतम क्राइटेरियाहरू पुरा नगरेको र लागु औषध उपचार तथा पुनर्स्थापना केन्द्र सञ्चालन सम्बन्धी एउटा निर्देशिका छ 2075 सालमा जारी भएको। त्यो निर्देशिका बमोजिम नै उहाँहरूले आफ्नो उपचार तथा पुनर्स्थापना केन्द्र सञ्चालन गर्नुपर्छ। हामीले सोही निर्देशिका बमोजिम नै अनुगमन गर्दै गइरहेका छौँ। कुनै पनि पुनर्स्थापना तथा उपचार केन्द्रहरू अनुगमन नभएका छैनन्। अनुगमन भएको भएर र न्यूनतम मापदण्डको परिपालना नगरेकै आधारमा एउटा पुनर्स्थापना केन्द्र खारेज पनि गरिएको छ, होइन। म आफै पनि अस्ति भर्खर मात्र यहाँ सर यहीँ हुनुहुन्छ, अस्ति भर्खर म आफै पनि एउटा पुनर्स्थापना केन्द्र हेर्न गएको थिएँ। त्यो पुनर्स्थापना केन्द्र हेर्दै गर्दाखेरि त्यो क्राइटेरिया मिट गरेका छन् कि छैनन् अथवा त्यो सुधार केन्द्रको लागि अझै व्यवस्थित र प्रभावकारी बनाउनको लागि के के गर्नुपर्छ भनेर हामी स्पष्ट लिखित रूपमै निर्देशन समेत दिएर आउँछौँ। यसले गर्दाखेरि त्यहाँ बस्ने जो उपचारार्थी हुनुहुन्छ उहाँहरूको उपचार र स्वास्थ्य अवस्थालाई थप प्रभावकारी बनाउनको लागि पक्कै पनि एउटा सकारात्मक भूमिका हुन्छ।
अब तपाईँले सबै ठिक छन् भनेर भन्नुभयो होइन,
होइन, मैले सबै ठिक छन् भनिनँ, ठिक भनेको भए कारवाही गरिँदैन थियो
म एउटा कुरा तपाईँलाई स्मरण गराउँछु। पूर्व अध्यक्षज्यू पनि यहीँनिर हुनुहुन्छ। यो अनुगमन भन्ने शब्द छ नि, एकपटक एउटा कार्यक्रममा मैले जिल्ला प्रशासन कार्यालयकै एकजना अधिकृतसँग इन्टरभ्यू गरेको थिएँ, कुराकानी गरेको थिएँ। त्यति बेला पनि मैले यो प्रश्न उहाँलाई गरेको थिएँ। उहाँहरू के भन्नुहुन्छ भन्दा, राज्यले गर्नुपर्ने यो काम राज्यले गरेन होइन, हामीले गरिदिएका छौँ, हामीलाई अनुगमन भनेर तर्साउनुहुन्छ उहाँहरूले, हामीलाई तर्साउने भन्नुहुन्छ उहाँहरू।
पुनर्स्थापना केन्द्रहरूले।
हो, उहाँहरू त्यो भन्नुहुन्छ, अनुगमन भनेर हामीलाई तर्साउने, राज्यले गर्नुपर्ने हो, हामीले गरेका छौँ भन्नुहुन्छ उहाँहरू।
होइन होइन, अनुगमनको नाममा कसैलाई तर्साइएको छैन, यो यहाँहरू स्पष्ट हुनुहोला। तर्साइएको भए यहाँहरूका फ्रिक्वेन्टली उजुरीहरू आउँथे, होइन। कसैलाई पनि अनुगमनको नाममा तर्साउने झस्काउने काम कसैलाई पनि गरिएको छैन। राज्यले दिएको ठिक छ, त्यो आफ्नो ठाउँमा छ, सरकारले आफैले पुनर्स्थापना केन्द्र सञ्चालन गर्नुपर्ने हो र त्यो सरकारले आफैले सञ्चालन गर्ने सँगसँगै पनि उहाँहरूलाई स्पष्ट रूपमा कानुनी अधिकार दिएकै छ नि त। सरकारले मात्रै गर्ने कि सरकार र सङ्घ प्रदेश र स्थानीय तह मिलेर गर्ने कि सरकार र यो अन्य संस्थाहरू मिलेर गर्ने कि संस्थाले मात्रै गर्ने अथवा व्यापारिक प्रयोजनका लागि गर्ने, यो सबैलाई यो सरकारले मात्रै गरिदियो हुँदो भन्ने अपेक्षा राख्नु चाहिँ गलत हो। कानुनमै स्पष्ट रूपमा व्यवस्था भएको अवस्थामा उहाँहरूले सञ्चालन गर्नुभएको, कसैले गैर नाफामूलक रूपमा सञ्चालन गर्नुभएको छ, हाम्रो जिल्लामा भएको एउटाले चाहिँ व्यापारिक प्रयोजनका लागि पनि गर्नुभएको छ। उहाँहरूले नियमानुसार त्यो उपचार तथा पुनर्स्थापना केन्द्र सञ्चालन गर्नुहुन्छ। हामीलाई अनुगमनको अधिकार दिएको छ, सोही बमोजिम हामीले अनुगमन गर्ने हो, कसैलाई तर्साउने धम्काउने गरेको छैनौँ। यो म स्पष्ट पार्न चाहन्छु।
यो लागु औषध उपचार निर्देशिका 2075 छ नि होइन सिडिओ साहब, त्यो अनुसार नै 80%, 100 नभनौँ, 80% पनि सञ्चालनमा हुनुहुन्छ उहाँहरू हो।
हुनुहुन्छ एकदम। अब नभएको भए त सुन्नुहोस् न,
कास्की जिल्लामा रहेका कतिपय सङ्घ संस्थाहरूले, पहिला म कुरो टुङ्ग्याउँछु है, पहिला उहाँहरू एउटा विधान बोकेर जिल्ला प्रशासन कार्यालयमा जानुहुन्छ, मेरो संस्था गैर नाफामूलक हो भनेर उहाँ संस्था दर्ता गर्नुहुन्छ। त्यस पछाडि उहाँहरू संस्था चलाउन सुरु गर्नुहुन्छ, समाज कल्याण परिषद जानुहुन्छ, सिडिओ कार्यालयले सिफारिस गरिदिइसके पछाडि उहाँहरू गृह मन्त्रालय अन्तर्गत लागु औषध नियन्त्रण कार्यक्रममा गएर आबद्धता लिनुहुन्छ। कास्की जिल्लामा रहेका 10वटा संस्था गृह मन्त्रालयसँग आबद्ध होलान्, अन्य संस्थाको आबद्धता छैन।
होइन
ती सङ्घ संस्थाहरू 7-8 वर्षदेखि सञ्चालित छन्। के भन्नुहुन्छ?
होइन, यो मैले भन्नेवाला नै थिएँ। यो निर्देश होइन, मैले भर्खर मात्र पनि यो प्रोग्राममा आउनुभन्दा अगाडि मन्त्रालयमा पनि कोअर्डिनेसन गरेरै आएको थिएँ, होइन।
आवश्यक होइन यो अनुगमनमा यस्तो हेर्नु त। ए
अनि यो हामीले भन्नै पर्ने, उहाँहरूलाई रिक्वेस्ट गर्नै पर्ने चिज के हो भने अस्ति भर्खर पनि एकजनाले लिनुभएको छ, एउटा पेन्डिङ छ आबद्धता लिनको लागि, यो आबद्धता चाहिँ लिनुहोस्, होइन। अब उहाँहरूलाई थाहा थियो थिएन, यो निर्देशिका जारी हुनभन्दा अगाडि स्थापना हुनुभएको थियो, होइन। उहाँहरूलाई चाहिँ हाम्रो रिक्वेस्ट के हो भने हामी भनि पनि रहेको हुन्छौँ, अझ म तपाईँको यो पब्लिक फोरम मार्फत के पनि भन्न चाहन्छु भने आबद्धता चाहिँ लिनुहोस्। त्यसमा गर्नुपर्ने नियमानुसार प्रक्रिया पुरा गरेर आउनुभएको छ भने हामीले यहाँहरूलाई सहजीकरण गर्ने र मन्त्रालयमा सिफारिस गर्ने त दायित्व चाहिँ हाम्रो हो, त्यो हामी गर्छौँ नै। यहाँहरूले आबद्धतालाई लिनको लागि जे जे त्यो निर्देशिकामा क्राइटेरिया छ त्यो फुलफिल गरेर आउनुभयो भने हामी पक्कै पनि सिफारिस गर्छौँ। यो यहाँहरूको दायित्व पनि हो। अब आफूले पुरा गर्नुपर्ने दायित्व त को पहल कदमी त आफैले गर्नु पर्यो नि।
यसमा जिल्ला प्रशासन कार्यालय कास्कीको चाहिँ सपोर्ट रहन्छ।
फुल सपोर्ट रहन्छ।
हुन्छ, एकैछिन पछाडि जोडिन्छु। म उपसचिवज्यूतिर जान चाहन्छु। यो लागु औषध उपचार निर्देशिका 2075 भनेर नेपाल सरकार गृह मन्त्रालय लागु औषध नियन्त्रण कार्यक्रमले बनाएको छ 75 सालमा, होइन?
हजुर।
म एउटा कुरा स्मरण गराउँछु उपसचिवज्यू, लगभग लगभग त्यो 75-76 सालमा गण्डकी प्रदेश कानुन मन्त्रालयले चाहिँ पोखरामा सञ्चालन भएका जति पनि यी रिहेबिलिटेसन सेन्टरहरू छन्, सुधार केन्द्रहरू, ती सञ्चालकहरूलाई बोलाएर एउटा कुरा माग गर्नुभयो। त्यो माग के थियो भन्दा गण्डकी प्रदेश सरकारले उपचार निर्देशिका बनाउन सक्ने रहेछ, अब केन्द्रलाई हामीले हेर्न परेन, यहाँको भौगोलिक अवस्था, यहाँको लागु औषधको प्रयोगको अवस्था, यहाँका समग्र यहाँको स्थिति, अवस्था, परिस्थिति, परिवेश सबै कुरालाई हेरेर हामीले बनाउन सक्ने भइसके पछाडि केन्द्रले बनाएको त किन बनाउनु पर्यो, हामी नै बनाउँछौँ, बरु तपाईँहरू के के छ, तपाईँहरूको डिमान्ड, तपाईँहरूको माग, तपाईँहरूको अपेक्षा कस्तो बनाइदिए हुन्थ्यो भन्ने छ भनेर सुझाव सङ्कलन उहाँहरूले गर्नुभएको थियो 75-76 सालमा। त्यसपछि यो कुरा यत्तिकै हरायो, यत्तिकै अस्तायो हो। यो गण्डकी प्रदेश सरकारले यहाँ सञ्चालित जति पनि गण्डकी प्रदेशमा सञ्चालित सुधार केन्द्रहरू छन् त्यसलाई निर्देशित गर्ने, निर्देशिका तयार गर्न पाउने क्षेत्र अधिकार छ कि छैन? सकिन्छ कि सकिँदैन?
यस्तो छ, अब अहिले तपाईँले भनेको विषयमा विशेष गरी मैले चाहिँ प्रदेश सरकारको कार्यविभाजन नियमावली हेर्दाखेरि त्यसमा चाहिँ यो पुनर्स्थापना केन्द्रहरूको व्यवस्थापन सम्बन्धी केही कुरा पनि छैन।
ए
र यो चाहिँ अघि नै हाम्रो सरले भन्नुभयो, सहायक सिडी सरले, यो चाहिँ नेसनल्ली इन्टरनेसनल विषयसँग जोडिएको विषय भएर एक ठाउँमा मात्रै यस्तो हुनुपर्छ भन्ने विषय चाहिँ होइन। मलाई के लाग्छ भने
मैले उपचार निर्देशिका कानुन यस्तो भनिनँ, मैले उपचार निर्देशिकाको कुरा मात्रै गरेँ। उपचार निर्देशिका जुन छ नि, मैले त्यसको मात्रै कुरा गरेँ।
ठिक छ तपाईँले भनेको त्यही त, अब त्यो उपचार निर्देशिका पनि के हो भने अब हामीले सबै प्रदेशले छुट्टाफुट्टै बनाउँदै गयो भने त्यहाँनिर फेरि मान्छेले पाउने सेवा सुविधा फरक पर्ला।
राइट।
एउटा प्रदेश चाहिँ सम्पन्नशाली हुनसक्छ, उसमा स्रोत साधन पर्याप्त हुन्छ, उसले एउटा स्ट्यान्डर्डको देला, अनि अर्को प्रदेशमा गएर ल हाम्रो पनि त्यही स्ट्यान्डर्डको चिज हामीले दिनुपर्छ भन्यो भने त राज्यले सेवा सुविधा त सबैको आर्थिक हैसियत त बराबर छैन। त्यो भएको हिसाबले कतिपय कुरा चाहिँ राज्यले दिने भनेको त मिनिमम चिज हो, मिनिमम दिने कुरामा त नेसनल स्ट्यान्डर्डसँग मिल्नुपर्छ जस्तो लाग्छ मलाई, होइन? नत्र भने के हुन्छ भने यसले असमानता पैदा गर्छ क्या। एउटा जस्तै अहिले बागमती प्रदेशको हिसाब गर्नु भने हाम्रो प्रदेशभन्दा डबल छ क्या रिसोर्स चाहिँ। अब त्यसो हुँदाखेरि भोलि पर्सि उसले चाहिँ एउटा खालको स्ट्यान्डर्डमा एउटा खालको प्रोटोकलमा चलाइदियो र त्यो चाहिँ फेरि अब बागमतीको कपी गरेर गण्डकीमा नि आउनुपर्छ भन्दा त राज्यलाई त्यसले ठुलो व्यवहार क्रिएट गर्छ, किनकि अर्को सेक्टरमा जानुपर्ने हुन्छ। त्यो भएर कतिपय विषयहरूलाई चाहिँ हामीले न्यूनतम स्ट्यान्डर्ड के हो भन्ने कुरा चाहिँ पहिला नेसनल फ्रेमवर्कसँग जोडिनु पऱ्यो, अनि नेसनल फ्रेमवर्कबाट बेसिक कुरा आइसकेपछि त्यसको आधारमा मात्रै थप कुरा अब कोही प्रदेशले म मेरो प्रदेशमा यति कुरा दिन्छु भन्ने कुरा चाहिँ गर्न सक्छ, तर त्यो नेसनल फ्रेमवर्कसँग चाहिँ टाइअप चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई यो कानुनको विषय चाहिँ।
हुन्छ, एकैछिन पछाडि जोडिन्छु तपाईँसँग। हाम्रो माझमा रिकभरिङ नेपाल गण्डकी प्रदेशका पूर्व अध्यक्ष शिव न्यौपाने पनि हुनुहुन्छ। सटिकमा एन्सर दिनु होला। तपाईँहरूको भनाइ हुन्छ नि होइन, राज्यले गर्नुपर्ने हो, हामीले गरेका छौँ होइन, हो तपाईँहरूको भनाइ हो नि यो त, मेरो भनाइ होइन है। बाध्यता त रहन्छ नि त तपाईँहरूले गर्नुपर्ने, कि बाध्य बनाइएको छ तपाईँलाई सुधार केन्द्र खोलेर बस्नुपर्छ तपाईँहरूले भनेर?
धन्यवाद है अमृतजी। त्यो अचानकको पीडा चाहिँ खुकुरीले जान्दैन, थाहै हुँदैन त्यसलाई।
यसमा अचानकको खुकुरीको भन्नुहोस् त।
म भन्दैछु अचानक भनेको हामी हो, हामीलाई पीडा, किनकि खुकुरी भने चाहिँ अरू राज्यलाई भनेर किसिमले त्यो आफै सेवन गरेर आफैले पाएका दुःखहरू, आफैले दिएको परिवारले दिएको पाएको पीडाहरू एउटा दुर्व्यसनले भन्दा अरू कसले बुझ्न सक्छ?
ए खुकुरी भनेको राज्य? ए
मरिसकेको व्यक्ति सुधार केन्द्रमा गएर सुध्रिन्छ नि, उसले बल्ल चाहिँ जीवन के हो भन्ने कुराहरू चाहिँ महसुस गर्न पाउँछ। अनि म बाँचेर अरूलाई पनि बचाउनु पर्छ भन्ने त्यो प्रेरणा चाहिँ ऊबाट चाहिँ आध्यात्मिक प्रेरणा हो, आध्यात्मिक प्रेरणा हो। यो चाहिँ राज्यले सोचे कि सोचेन, समाजले सोचे कि सोचेन, त आफ्नो ठाउँमा छ क्या। एउटा लागु औषध सेवन गरेर मर्न लागेको कुनै बिरामी उपचार केन्द्रमा गएर ऊ आफू बाँचेर आफ्नो परिवारलाई बचाएपछि उसको भित्र चाहिँ म अरूलाई बचाउँछु भनेर चाहिँ जुन खालको स्पिरिचुअल आएको छ नि, त्यसलाई मलजल गर्ने चाहिँ राज्यको दायित्व हो।
भनेपछि अहिलेसम्म राज्यले अचानकको भूमिका निर्वाह गरेको छ होइन त?
यस उहाँहरूलाई थाहा छैन कि पुनर्स्थापना सञ्चालन गर्नलाई चाहिँ कति पीडाहरू छ, आर्थिक बाटाहरू।
म पछाडि जोडिन्छु।
हस्,
सिडिओ साहब त्यसो भन्नुहुन्छ उहाँले।
होइन, ह्युमेनिटेरियन एस्पेक्टबाट उहाँले भन्नुभएको विषय एकदम जायज हो। अब राज्यले गरेन भनेर फेरि सधैँ यो पब्लिक सेक्टर भनेको विश्वभरि नै एउटा के अभ्यास रहिआएको छ भने पब्लिक सेक्टरले नै राज्यलाई झकझकाउने जुर्मुराउने हो नि त, चाहे त्यो इकोनोमिक सेक्टर होस् चाहे त्यो ह्युमेनिटेरियन एस्पेक्ट होस्, एभ्री सेक्टरमा प्राइभेट सेक्टरले अथवा निजी क्षेत्रले नै पहल कदमी गर्नुभएको हुन्छ। अब विडम्बना त्यो आफ्नो ठाउँमा छ, राज्यले गरेन भनेर।
यहाँहरूले आफूले फिल गर्नुभयो, आफूले भोग्नुभएको पीडाका आधारमा पुनर्स्थापना केन्द्र, उपचार केन्द्र सञ्चालन गर्नुपर्छ भनेर जुन पहल कदमी लिनुभएको छ त्यो चाहिँ प्रशंसनीय हो। तर स्थापना गरिसकेपछि नियमअनुसार बाँधिनुपर्छ, त्यो नियमको परिपालना गर्नुपर्छ। यो चाहिँ यहाँहरूले मनन गर्नै पर्ने दायित्व हो, त्यो दायित्वभित्र नै पर्छ। कानुनको परिपालना गर्ने स्थापना एउटा कानुन बमोजिम स्थापित भइसकेको संस्थाले त्यो उक्त कानुनको परिपालना गर्नु चाहिँ यहाँहरूको दायित्व हुन्छ।
तपाईँहरू सुधार केन्द्र भनेर उपचार केन्द्र भनेर सञ्चालन गर्दै आइराख्नु भएको छ। तपाईँ विगत 20 वर्षदेखि यही क्षेत्रमा काम गर्नुभएको छ। तपाईँहरूलाई बाध्य पनि छैन हो, कसैले खोल्दै हुन्थ्यो भन्ने पनि छैन। स्वेच्छाले जानुभयो, दर्ता गर्नुभयो, संस्था सञ्चालनमा ल्याउनु भयो। तर संस्था सञ्चालनमा आइसके पछाडि लागु औषध प्रयोगकर्ता त्यो ठाउँ उपचार गर्न जान्छ, न्यूनतम उसका आधारभूत आवश्यकताका कुराहरू, उसको स्वास्थ्य उपचारका कुराहरू, उसको खानपिनका कुराहरू हो कि होइन? यसको लागि त एउटा लागु औषध उपचार निर्देशिका 2075 भनेर राज्यले निर्धारित गरेको छ। त्यो निर्देशन अनुसार तपाईँहरू निर्देशित भएर काम गर्न किन सक्नुहुन्न?
त्यो पालना चाहिँ गर्नै पर्छ पुनर्स्थापना केन्द्रले। मैले खास अहिले के भन्न
कहाँ गरियो पालना गरेको देखिएन नि त। आजभन्दा लगभग लगभग 6-7 महिना अगाडि चाहिँ पोखराकै एउटा सुधार केन्द्र खारेज भएको अवस्था छ। यहाँ डाक्टर साहब यहीँनिर साँची हुनुहुन्छ, अनुगमनमा उहाँ पनि हुनुहुन्थ्यो। स्थिति र अवस्था के छ भन्ने कुरा त उहाँले देख्नु भएको छ नि त। अनि आफू नसुध्रिने, आफूले राम्रो नगर्ने, जिल्ला प्रशासन कार्यालयले पटक पटक पत्र काट्दाखेरिमा पनि व्यवस्था गर्ने, वास्ता नगर्ने, अनि त्यहाँबाट राज्यहरूले खुकुरीको काम गर्यो भनेर राज्यलाई आरोप लाउने।
यस्तो हो, त्यो सुधार केन्द्र बन्द भयो भनेर हाम्रो चाहिँ विरोध चाहिँ छँदै छैन। जुन मापदण्ड चाहिँ पालना नगरिकन चाहिँ सुधार केन्द्रहरू सञ्चालन भएका छन् उनीहरूलाई चाहिँ राज्यले चाहिँ कारबाही चाहिँ गर्छ र गर्न पनि पर्छ। मैले खास कहाँनिर जोडेको भने सुधार केन्द्र चलाउनलाई धेरै कुराहरूको चाहिँ अभावहरू हुन्छन्, आर्थिकका कुराहरू आउँछन्, सेक्युरिटीका कुराहरू आउँछन्। यो पाटोमा राज्यले हेरिदिने हो भने त्यो उपचार केन्द्रसम्म जुन परिवारले पुर्याउन सकेको छैन ऊ व्यक्तिले पनि उपचार पाउँथ्यो होला। मैले राज्यले हेरेको छैन भन्न खोजे होइन, तर यो पाटोहरूमा मेन भनेको आर्थिकको पाटोहरूमा चाहिँ राज्यले पुनर्स्थापना केन्द्रलाई अलिकति सपोर्ट गर्ने हो भने त्यो व्यक्ति जसले पुनर्स्थापना केन्द्रसम्म
राज्यले गरेको सपोर्ट तपाईँहरूले अन्य व्यवसायी अन्य कम्पनीले जति कर तिर्छन् तपाईँहरूले कर तिर्नु पर्दैन, मुनाफा रहित संस्था राज्यले गरेको सपोर्ट नम्बर 1 हो। कर तिर्नुपर्छ तपाईँहरूले, राज्यले गरेको सपोर्ट होइन, हो कि होइन?
पर्दैन, यसलाई किसिमले सपोर्टै मान।
यहाँभन्दा ठुलो सपोर्ट के गर्ने राज्यले?
ल म एकैछिन 2 मिनट चाहिँ
तपाईँहरू त सही तरिकाले राम्रो तरिकाले निर्देशित भएर काम गर्नुहोस् है भनेर तपाईँहरूलाई त स्वतन्त्र छोडिदिएको छ। तपाईँहरू कुनसँग कति शुल्क लिनुभयो भनेर शुल्क राज्यले निर्धारण गरिदिएको छ? छैन। त्यो शुल्क कसले निर्धारण गर्छ? तपाईँहरूले निर्धारण गर्छ हो। राज्यले निर्धारण गरेको छ शुल्क? छैन। शुल्क निर्धारण गर्ने अधिकार छ, तपाईँहरू कर तिर्नु पर्दैन, स्वतन्त्रपूर्वक काम गरिराख्नु भएको छ भने राज्यबाट अबको अपेक्षा के हो त तपाईँहरूको? अलिकति सटिकमा भन्नुहोस् त, राज्यसँग अपेक्षा मात्रै राख्नु
यस्तो भयो, यसमा चाहिँ हामीलाई चाहिँ राज्यले चाहिँ बन्धनमा पारेको चाहिँ छैन, तर कुरो कहाँनिर आउँछ नि, मैले तपाईँलाई अघि नै भन्थेँ, आध्यात्मिक सोच भन्थेँ मैले, आध्यात्मिक चिन्तनहरू। जुन श्रीमतीले कुली काम गरेर दिनमा 600 रुपियाँ नि कमाउँदैन, 500-600 रुपियाँ, दुई तिनवटा भान्टाभुन्टी छोरछोरी छन्, रात दिन चाहिँ जाँडा र श्रीमानले घर बस्न दिँदैन, कुटपिट गर्छ नि, त्यो महिलाले 10-12 हजार रुपियाँ सुधार केन्द्रमा तिरेर सुधार केन्द्रमा राख्न सक्छ कि सक्दैन?
भनेपछि निःशुल्क किसिमको ट्रिटमेन्ट हुनुपर्छ, उपचार हुनुपर्छ भन्ने तपाईँको मान्यता माग त्यो होइन, अपेक्षा त्यो हो राज्यसँगको।
यस, मैले भन्न खोजेको त्यहाँनिर हो क्या। यस, राज्यसँगको अपेक्षा त्यो हो। जस्तै म एउटा एक मिनट लिइदिएँ, एउटा कुनै पनि लागु औषध सेवनकर्तालाई चाहिँ समाउनको लागि 4-5 दिन एउटा प्रहरी चाहिँ पछि लागेको हुन्छ, त्यहाँ कति इन्धन खर्च भएको हुन्छ, कति शक्ति खर्च भएको हुन्छ। उसलाई समातिसकेपछि उसलाई चाहिँ कारागारमा श्रीमान देखाउँदा र वकिल देखाउँदा लिएरका बहसका कुराहरू आउँछन्। उसलाई सजाय त्यो के हो भने जिल्ला प्रहरीमा राख्दा नै उसलाई चाहिँ खुवाउनु पर्ने हुन्छ, कारागारमा कति खर्च हुन्छ, त्यो खर्च सेवन गर्ने व्यक्तिलाई उपचारमा राज्यले चाहिँ लगेको खण्डमा एउटा व्यक्ति उपचार पनि पाउने थियो, ऊ कुलतबाट नि मुक्त हुने थियो र राज्यलाई पनि त अनावश्यक त्यो आर्थिक भारहरू पर्थेन नि त। मैले भन्न खोजेको राज्यले अब चाहिँ यिनीहरू अपराधी मात्रै नभइकन लागु औषध सेवन गर्ने WHO विश्व स्वास्थ्य सङ्गठनले सुद्धा यी अपराधी नभइकन सञ्चय, ओसार पसार र बेचबिखन बाहेक सेवन गर्ने व्यक्तिहरू बिरामी हुन्, यिनलाई उपचार चाहिन्छ भनेर चाहिँ संसारभरिका देशहरूले प्र्याक्टिस गरेको कुराहरू हाम्रो देशले किन नगर्ने? मैले भन्न खास खोजेको कुराहरू यो आर्थिक हिसाबले यदि राज्यले चाहिँ सहयोग गर्ने हो भने ती उपचारसम्म पुर्याउन नसकेका ती परिवारका ती सन्ततिहरूले पनि उपचार पाउने थिए, बाँच्ने थिए, हाम्रा देशका नागरिक हुन् र उनीहरू राम्रो भएपछि देशको लागि चाहिँ केही राम्रो काम चाहिँ गर्ने थिए।
पछाडि जोडिन्छु म फेरि तपाईँसँग। सिडिओ साहब, यो तत्कालीन देश चाहिँ यो सङ्घीय संरचनामा जानुभन्दा अगाडि नेपालका 5 विकास क्षेत्रमा चाहिँ 5वटा नमुना सुधार गृह सञ्चालन गर्ने भनेर चाहिँ पश्चिमाञ्चल विकास क्षेत्रको लागि एउटा भवन बन्यो जुन पोखरा 5 पर्स्याङमा छ, जुनमा अहिले एउटा नौलो घुम्ती नेपाल नामक एउटा संस्थाले कोअर्डिनेसनमा सहकार्यमा चाहिँ सम्भवतः यो मन्त्री परिषदको कति सालको निर्णयबाट चाहिँ उहाँहरूले सञ्चालनमा ल्याइराख्नु भएको छ त्यो होइन। यस्ता उहाँले भनेको जस्तो केही सम्भावनाहरू रहन्छन् र तपाईँहरू चाहिँ जुन नौलो घुम्ती नेपालसँगको कोअर्डिनेसनमा जुन त्यो भवन छ, राज्यले तत्कालीन समयमा पश्चिमाञ्चल विकास क्षेत्रको लागि नमुना उपचार केन्द्र सञ्चालन गर्ने भनेर बनाएको होइन, त्योसँग कसरी जोडिएर काम गरिराख्नु भएको छ? अब यहाँ आर्थिकका कुराहरू आए होइन, त्यस्तो केही छ?
अब राज्यले दिने सेवा सुविधा भनेको सधैँ आर्थिक पाटोसँग मात्रै रिलेटेड हुँदैन, होइन।
हुँदैन, राइट? हो
अब त्यो भवनकै कुरा गर्नुभयो, भवन चाहिँ एउटा सर्टेन अवधिको एउटा सर्टेन एग्रिमेन्ट अथवा निर्णय गरेर उहाँहरूलाई उपलब्ध गराइएको छ।
हो,
उहाँहरूले कुनै पनि पुनर्स्थापना सञ्चालन, पुनर्स्थापना अथवा उपचार केन्द्र सञ्चालन गर्दाखेरि त्यही लेभलको भाडा तिरेर बस्दाखेरि चाहिँ कत्रो उहाँहरूको खर्च उठ्थ्यो होला। त्यो खर्च उठाउने भनेको कोसँग हो? उपचारको लागि आउने सेवाग्राहीसँग हो।
आउने सेवाग्राहीसँगै हो। हो,
यस्ता विषयलाई चाहिँ अब राज्यले विभिन्न समयमा यहाँहरूलाई पुरस्कृत पनि गर्छ। पुरस्कृत गर्नुको उद्देश्य के हो भने त्यो सधैँ मोनिटरी फ्याक्टर मात्रै हुँदैन, पुरस्कृत गर्छ। राम्रो काम गर्नेलाई त गृह मन्त्रालयले पुरस्कृत पनि गरिरहेको हुन्छ, होइन। यहाँहरूलाई त्यस्तो त्यस्तो कुराहरूले पनि मोटिभेसन को रूपमा लिनुपर्छ। विभिन्न कार्यक्रमहरूमा यहाँहरूलाई इन्गेज गराइन्छ, यहाँहरूको क्षमता विकासका कार्यहरू गर्दै आइरहेको हुन्छ, विभिन्न प्रोग्रामहरू ल्याउनु भएको छ। त्यो सरकारले गरेको त्यो सपोर्टको रूपमा पनि त्यसलाई अङ्गीकार गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
भर्खरै हाम्रो उपसचिवज्यूले पनि त भन्नुभयो नि त होइन, ऊ पुनर्स्थापना केन्द्र सञ्चालकहरूलाई चाहिँ तालिम दिएका कुराहरू पनि त आयो नि त, यो पनि त राज्यले गरेको एउटा सपोर्ट हुनसक्छ।
राज्यले गर्ने सपोर्ट त विभिन्न फ्रेमवर्कमा दिइरहेको हुन्छ। अब त्यो भवनदेखि लिएर विभिन्न सपोर्टका प्रोग्रामहरू, यहाँहरूको क्षमता विकासका कार्यक्रमहरू, यसलाई चाहिँ यहाँहरूले राज्यले केही गर्दैन भनेर नलिदिनु हुन म अनुरोध गर्दछु। राज्यले पुनर्स्थापना केन्द्र सञ्चालन नगरेको हुनसक्ला, त्यो आफ्नो ठाउँमा छ, होइन, तर यहाँहरूले गरेको काममा होस्टेलमा हैँसे गर्ने काम चाहिँ राज्यले गर्दै आइरहेको छ र आगामी दिनमा पनि अब थप प्रभावकारी होलान्। तर यस्ता विषयहरू जो लागु औषध नियन्त्रणका लागि प्रत्यक्ष रूपमा सरोकार राख्ने यस्ता विषयहरूलाई चाहिँ कन्टिन्यू हुँदै जान्छन् यी विषयहरू। हस्,
हुन्छ, अहिले जोडिन्छु। एसएस सर, अघि नै तपाईँले भन्नुभयो, म पहिलो प्रश्नतिर दोहोरिन्छु फेरि है। 451वटा मुद्दा भन्नुभयो होइन, यही आर्थिक वर्षमा होला, चालु आर्थिक वर्षमा हो,
अहिले घटेको छ, अहिले चाहिँ कम छ।
घटेको छ 471बाट 451 अहिलेसम्मको हो।
अहिले चाहिँ 248वटा छ यो आर्थिक वर्षमा रनिङमा 248 छ।
ए 248 घटेको हो होइन, किन घट्या रहेछ, कसरी यो के गरेर घट्यो यो?
अगाडि लगभग हजुर घटेको हो। यो सान्दर्भिक प्रश्न पनि हो। हामीले धेरै अभियानहरू सञ्चालन गऱ्यौँ। अघि तपाईँले पनि सुरुवातीतिरै हो सायद यो प्रहरीले पनि यो लागु पदार्थ दुर्व्यसनीको विरुद्ध महाअभियान भनेर सञ्चालन गर्यो। सायद सहायक प्रमुख जिल्ला अधिकारीज्यूले सोध्नु भएको थियो क्यारे, गर्यो। कहिले चाहिँ समुदायसँग प्रहरी भनेर जोड्यो, कहिले चाहिँ यो स्कुलिङ भनेर स्कुलमा सम्पर्क कार्यक्रम भनेर जोड्यो। हामीले सुरुवातीदेखि नै यो लागु पदार्थ दुर्व्यसनीको जब यसको ग्राफ बढ्न थाल्यो, यसलाई चाहिँ खालि दण्डात्मक तरिकाले मात्रै होइन, यसलाई प्रोफेसनल गर्नुपर्छ, यसलाई सचेतनामूलक ढङ्गबाट पनि अगाडि लैजानुपर्छ भनेर हामीले यसलाई एजेन्डा बनायौँ। यो नेपाल प्रहरीले देशैभरि एउटा चाहिँ यो समुदायसँग जोडिनुपर्छ, स्कुलसँग जोडिनुपर्छ र विशेष गरेर हामीले के बनायौँ भने हाम्रो अपराधको अनुसन्धान गर्ने क्रममा एउटा टर्म छ, हामी त्यसलाई क्याप भन्छौँ। त्यो क्याप भनेको के भने क्राइम एनालाइसिस प्याटर्न हो। जुनसुकै अपराधहरू हुन्छन् त्यो अपराधलाई हामीले चाहिँ क्याटेगोराइज गर्छौँ। क्राइम एनालाइसिस प्याटर्न भनेको के हो भने कुनै पनि अपराध भयो भने सामान्यतः एक वर्षभरिमा कस्ता खालका अपराधहरू बढे, कस्ता खालका अपराधहरू घटे र अपराध बढे भने कुन कुन अपराधहरू बढे र कुन कुन अपराधहरू घटे र घटेपछि के कारणले घट्यो अथवा बढेपछि के कारणले बढ्यो भने त्यसको हाम्रो कारण खोज्छौँ। र त्यो क्राइम प्याटर्न एनालाइसिस गरिसकेपछि हामीले कुन महिनामा बढ्यो, कुन महिनामा कम भयो, अथवा कुन हप्ताको कुन बार बढ्दो रहेछ, कुन बार कम हुँदो रहेछ। जस्तो मापसेहरूको यसो सामान्यतया हेर्दाखेरि र हाम्रो नेपालीहरूको अभ्यास हेर्दाखेरि शुक्रबार बढी सवारी दुर्घटना हुने देखियो, शुक्रबार बेलुका।
किन शुक्रबार बेलुका देखियो भने हामी विकेन्ड मनाउने चलन छ, शनिबार बिदा हुन्छ, अफिस जानु पर्दैन, स्कुल जानु पर्दैन, कहीँ जानु पर्दैन, शनिबार सुते भइगयो, बेलुका चाहिँ विभिन्न रेस्टुरेन्टहरू होटलतिर जाने खाने, अनि त्यसपछि मोटरसाइकल चलाउने, गाडी चलाउने, दुर्घटना पर्ने, त्यो देखियो।
शनिबार बिदा हुन्छ अफिस।
अब त्यो देखिएपछि अब मापसे चेकिङ गरौँ है, मापसे चेकिङ गरौँ, त्यही टाइममा गरौँ जसले चाहिँ त्यो मापसे गरेर सवारी साधन चलाएको छ त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकियोस् भने जस्तै क्राइम प्याटर्न एनालाइसिसमा हामीले के गर्यौँ भन्दाखेरि यो लागु पदार्थको दुर्व्यसनी, यसको सप्लाई, यसको चाहिँ माग र यसको सेवनकर्ताहरू को हुन् त, कस्ता व्यक्तिहरूले बढी सेवन गर्दा रहेछन्। जस्तो अहिले हाम्रो तथ्याङ्कले के देखाउँछ भने बढी जसो 15 वर्षदेखि लिएर 25 वर्ष उमेर समूहका व्यक्तिहरू महिला वा पुरुष दुईटैले चाहिँ यो सेवन गरेको देखियो। त्यस पछाडि रोजगार हुन् कि बेरोजगार हुन् त? त्यो रोजगार मान्छेले सेवन गरेका हुन् कि बढी सङ्ख्यामा बेरोजगार मान्छेले रोज गरे भन्दाखेरि स्वाभाविक रूपमा बेरोजगार मान्छेहरू जसको कुनै पेसा छैन, कुनै रोजगार छैन, त्यस्ता व्यक्तिहरूले सेवन गरेको देखियो। अब धनी व्यक्तिका छोराछोरी बढी छन् कि गरिब व्यक्तिका छोराछोरी बढी छन्, त्यो हेऱ्यौँ। त्यो हेर्दा के देखिन्छ भने स्वाभाविक रूपमा यो खाने त अलिकति महँगै पर्छ, सामान्य चुरोट खैनी किने जस्तो त होइन बजारमा, यसको चाहिँ ठुलै पैसा पर्छ यसलाई किन्नको लागि, खरिद गर्नको लागि पनि। अब त्यसको लागि जानु पर्यो, व्यक्ति बनाउनु पर्यो, पैसा चाहियो, खरिद गर्न पर्यो, लिएर आउने ढुवानी साधन चाहियो, ढुवानीलाई पनि पैसा दिनु पर्यो, लुकाइ छिपाइ ल्याउनु पर्यो। र यसको नेचर के हुन्छ भने नि फेरि लागु पदार्थको नेचर के हुन्छ भने यो कुनै पर्टिकुलर एउटा घटना हुँदैन यसको, यसलाई हामी मोबाइल क्राइम भन्छौँ क्या। यो चाहिँ एक ठाउँमा क्राइम हुँदैन, यसको धेरै ठाउँमा क्राइम हुन्छ। मानौ तराईको कुनै एउटा खुला बोर्डरबाट यसको चाहिँ किनेर ल्याइयो भने त्यहाँबाट गाडीमा ल्याउनु पर्ला, त्यहाँबाट मोटरसाइकल ल्याउनु पर्ला, त्यहाँबाट कसैले बोकेर ल्याउनु पर्ला, अथवा ल्याएर कहाँ राख्नु पर्ला। एक ठाउँमा उत्पादन भएको छ, त्यो उत्पादन भएको वस्तुलाई अर्को ठाउँमा पुर्याउनु पर्ला, त्यहाँ गाडीको सवारी साधन चाहिएला, व्यक्ति चाहिएला, पैसो चाहिएला, राख्ने ठाउँ चाहिएला, किन्ने व्यक्ति चाहिएला। यो मोबाइल क्राइम हो, यो यसको चाहिँ ग्लोबल क्राइम हो। यो फेरि यो नेपालमा पर्टिकुलर अघि चाहिँ सहायक सिडिओ साहबले भन्नुभयो, यो चाहिँ कुनै पर्टिकुलर स्थान विशेषमा सीमित रहने चिज होइन। यो अपराध भनेको यो चाहिँ अरू पर्टिकुलर हुन्छन्, कोही चोरी हुन्छन् एउटा घरमा होला, बलात्कार होला एउटा घरमा होला, अथवा कुटपिट होला एक ठाउँमा होला, झैझगडा होला एक ठाउँमा होला। यो चाहिँ ग्लोबल क्राइम हो। यसको चाहिँ नेचरै के हो भन्दाखेरि यो एक ठाउँमा मात्र क्राइम हुँदैन, यसको चाहिँ एउटै अपराध हुनको लागि पनि यसको मल्टिपल लेयर हुनुपर्छ, त्यो पार गरेर आउनुपर्छ, यसले विभिन्न चरणहरू पार गर्नुपर्छ। त्यसो हुनाले हामीले के भन्यौँ भने अब योजना बनाउनु पर्यो। अब चाहिँ लागु पदार्थ यसरी बढेको छ, यसलाई कन्ट्रोल गर्नको लागि हामीले म आएँ।
एसएस सर ठ्याक्कै क्वेसनमा जानुहोस् त, के कारणले गर्दा घट्योमा ठ्याक्क जानुहोस् त।
पछिल्लो समयमा हाम्रो अहिले जुन जो माननीय गृहमन्त्रीजी हुनुहुन्छ, उहाँले तिन चारवटा कुराहरूमा एकदमै फोकस गर्नुभएको छ।
ए
तिन चारवटा कुरामा केमा फोकस गर्नुभयो, नम्बर 1 त लागु पदार्थैमा फोकस गर्नुभयो, र नम्बर 2 चाहिँ सवारी दुर्घटना कन्ट्रोल गर्नुपर्छ भनेर हरेक मिटिङमा, हरेक चाहिँ निर्देशनमा, हरेक चाहिँ ब्रिफिङमा उहाँले हामीलाई भनिरहनु गर्नुभएको छ। अब हामीले पनि गर्दै आयौँ, अझ यसलाई चाहिँ इन्टेन्सिफाइड कसरी गर्ने, अझ यसलाई इफेक्टिभ कसरी बनाउने। र अघि तपाईँले भन्नु धेरै नाममा धेरै अभियानहरू सञ्चालन गरियो, तर धेरै अभियान सञ्चालन गर्दा पनि त्यो टार्गेट ग्रुपमा पुगेन कि, अझ पुगेर पनि प्रभावकारी भएन कि, त्यसको
हो हो, त्यो अभियानको चाहिँ स्वरूप र भित्र हुने गतिविधिलाई अलिकति परिवर्तन गर्ने हो कि सिडिओ साहबसँग यही विषयमा छलफल गरेँ मैले अघि, होइन?
हो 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 हो। जस्तो तपाईँले अब अघि भने जस्तो अहिले कुनै पुल मुनि बस्ने, मन्दिरको चोटामा बस्ने, जङ्गलको छेउमा बस्ने, त्यो होइन क्राइम।
अहिले त त्यो छैन।
अहिले त काहीँ फ्ल्याटमा बस्ला, काहीँ होटलमा बस्ला, काहीँ रेस्टुरेन्टमा बस्ला, अथवा काहीँ मोबाइलमा हिँड्ला, गाडीभित्रै खाएर हिँड्ला, होइन, अनेक खालको यसको स्वरूपहरू छन्।
हो,
अनि त्यो हामीले टार्गेट ग्रुप पहिचान गऱ्यौँ। टार्गेट ग्रुप पहिचान गरेपछि अस्ति अहिले चाहिँ हामीले जिल्ला प्रहरी कार्यालय कास्कीले पनि अस्ति तपाईँ हामी सबैलाई जानकारी छ, यो लागु पदार्थ दुर्व्यसनी विरुद्ध, लागु पदार्थ विरुद्ध महाअभियान सञ्चालन गरेका छ।
म यहीँनिर है एसएस सर, त्यो अभियानकै विषयमा महा हुनको लागि महान उद्देश्य हुन पर्यो।
एक्ज्याक्ट कार्य हुनु पर्यो।
महान जस्तो महाभारत भन्छ नि, महाभारत भन्छ नि, होइन?
हो
महा भन्ने शब्द जोडिसके पछाडि त त्यो महानै हुन पर्यो, होइन?
हुनु पर्यो, हुनै पर्यो।
त्यहाँभित्र हुने गतिविधि, जुन गतिविधि सामुदायिक प्रहरी साझेदारी अन्तर्गत चलिरहेको छ, अस्ति भर्खर मात्रै गृह मन्त्रालयको परिपत्र अनुसार जिल्ला प्रशासन कार्यालयले चाहिँ 3 महिनाको अभियान सञ्चालन गरिसकेको छ। त्यो महाअभियानभित्र पनि पुरानै किसिमका कार्यक्रमहरू, उही स्कुल, उही पर्चा पम्पलेट, उही र्याली, भएपछि त फरक के भयो र?
अनि यस्तो भयो, यस्तो भयो अमृत, हो ठिकै हो, महान नै हुनुपर्छ, महाकार्य भने महानै हुनुपर्छ।
फरक के भयो? महानै हुनु पर्यो नि त, त्यसको प्रभावकारिता पनि महान हुनु पर्यो।
यसलाई अलिकति स्वरूप परिवर्तन गरेका छौँ। जस्तो स्वरूप परिवर्तन के अलिकति मास रूपमा प्रभावकारी खालको कार्यक्रमहरू लिएर गएका छौँ।
ए ए ए ए ए
मास रूपमा जस्तो अस्ति पनि त्यो समुद्घाटन कार्यक्रममा माननीय मुख्यमन्त्रीज्यू नै उपस्थित हुनुहुन्थ्यो र त्यति बेला त्यहाँ हेर्दाखेरि पनि धेरै सेक्टरका धेरै क्षेत्रका मानिसहरूको उपस्थिति त्यहाँ आएको थियो। एउटा म्यासेज दिने हो यसले, किनभने यो लागु पदार्थ दुर्व्यसनी गर्ने क्रममा अघि उहाँले शिवजीले पनि भन्नुभयो, उहाँहरू पुनर्स्थापना गर्ने व्यक्तिहरू आफ्नो ढङ्गबाट लाग्नु भएको छ, सरकारी निकायमा काम गर्ने हामी जस्ता व्यक्तिहरू छुट्टै ढङ्गबाट लागेका छौँ, गृह मन्त्रालय छुट्टै ढङ्गबाट लागेको छ। तर होलिस्टिक रूपमा सबै एउटै छातामा नि एउटै अभियानमा एउटै उद्देश्य मिट गर्नको लागि केन्द्रित भयो भने पक्कै पनि त फलदायी हुन्छ। त्यसको लागि हामीले अहिले चाहिँ जस्तो जिल्ला प्रहरी कार्यालय कास्कीले के गर्छ भने प्रत्येक घर दैलोमा पुगेर स्टिकर टाँस्ने गरिरहेको छ।
ए
होइन, अहिले स्टिकर टाँग्दा त्यो मैले यसो हेरेँ त्यो प्रभावकारी पनि देखियो। जस्तो हामीले अनुगमन गर्छौँ, हामी चाहिँ अब सुपरभिजन लेभलमा बस्ने प्रहरी कार्यालय हाम्रो जस्तो म जहाँ छु अहिले, अनि उसले हेर्दाखेरि के देख्छ भने त्यहाँ लागु पदार्थको दुर्व्यसनी होस्, चोरी होस्, डकैती होस् अथवा सवारी दुर्घटना होस्, अरू कुनै पनि प्रकारका त्यस्ता खालका गतिविधिहरू, इलिगल एक्टिभिटिजहरू छन् भने यति यति नम्बरमा फोन गर, त्यस्ता शङ्कास्पद व्यक्तिहरू छन् भने यति नम्बरमा फोन गर अथवा नजिकको प्रहरी चौकीमा फोन गर भनेर हामीले भन्दै गएका छौँ। अर्को चाहिँ विद्यार्थीलाई भन्यो, विद्यार्थी त सामान्य विद्यार्थीलाई त पढाएर होइन, वास्तवमा यो लेभलका विद्यार्थीहरू को हुन् त, प्लस टूका हुन् कि अथवा क्याम्पस पढ्ने विद्यार्थी हुन् कि अथवा रोजगारमा भएका व्यक्ति हुन् कि बेरोजगार व्यक्ति हुन्, त्यसलाई चाहिँ ग्रुप पहिचान। अहिले यो महाअभियानले त्यही गरिरहेछ। जस्तो अहिले मैले सुरुमा भने नि, क्याब भनेको के भने जस्तो कुन उमेर समूहका कुन व्यक्तिहरू रोजगार पेसामा भएका नभएका, अनि अथवा गरिब धनी अथवा गाउँमा बस्ने व्यक्ति हुन् कि सहरमा बस्ने व्यक्ति हुन् कि कस्ता व्यक्तिहरू, त्यसलाई पहिचान गर्छौँ हामी पहिला।
ए कस्ता छन् भनेर पहिचान एउटा नयाँ कुरो यो भयो होइन। म एउटा कुरा स्मरण गराउँछु एसएसपी साहब, आज म तपाईँसँग अलिकति जोडिएको छु, किन भन्दाखेरिमा यो प्रत्यक्ष रूपमा प्रहरीसँग सरोकार राख्ने विषय हो यो।
अनि ठिक छ, हो
जोडिन त म उपसचिवज्यू डाक्टर साहब यता सिडिओ साहबसँग पनि नियमित रूपमा जोडिरहेको छु। केही वर्ष अगाडि कास्की जिल्लामा एउटा अभियान चलेको थियो, यो प्रहरीको भाषामा चाहिँ यसलाई स्विप अपरेसन भनेर भन्नुहुँदो रहेछ तपाईँहरू हो।
हो
त्यो अभियान कस्तो थियो भनेर भन्नुहुन्छ भने लागु औषध प्रयोगकर्ताहरू कहाँ कहाँ छन्, कुन कुन ठाउँमा बसेर लागु औषध सेवन गरेका छन् भनेर पहिला ती स्थान पहिचान गर्ने र त्यहाँ प्रयोग गर्ने समय अघि नै तपाईँले भन्नुभयो नि यो समयमा चाहिँ यस्तो यस्तो हुँदो रहेछ भन्ने त्यो समय थाहा भइसके पछाडि त्यो समयमा त्यो ठाउँमा पुगेर चाहिँ ती लागु औषध प्रयोगकर्तालाई कहिले 30 जना कहिले 60 जनासम्म लागु औषध प्रयोग गरिरहेकै अवस्थामा पनि प्रहरी कार्यालयसम्म उहाँहरूले लिएर आउनुभयो।
पहिचान गर्ने उठायौँ।
लिएर आइसके पछाडि यो जनचेतनामूलक कार्यक्रम त उहाँहरूसम्म पुग्यो नि त त्यहाँसम्म होइन। उहाँहरूलाई लिएर आइसके पछाडि उहाँहरूलाई कस्तो किसिमको मोटिभेसन चाहिने हो, उहाँले के कस्तो कारणले गर्दाखेरिमा लागु औषध प्रयोग गर्नु भएको छ, उहाँको अभिभावकसहित बसेर प्रहरीले के गर्यो, काउन्सिलिङ गर्यो। केही नयाँ थियो त्यति बेला हो। र एउटा कुरा यहाँलाई म स्मरण गराउँछु, प्रहरी समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत पालिका स्तरीय समिति, वडा स्तरीय समिति गठन भइसकेका छन्।
छ,
ती समितिहरू अहिले के गरेर बसेका छन्? तपाईँ अपडेट हुनुहुन्छ?
म भन्छु छ छ छ छ भने यस्तो छ, यो हरेक खालका
जोडिनु भएको छ ती छ? खै कहिल्यै देखिँदैन ती समयहरू। पालिकामा छन्, वडामा छन् समुदाय प्रहरी साझेदारी समिति
मात्रै होइन, गाउँमा, टोलमा, स्कुलमा, संस्थामा, क्लबमा धेरै ठाउँमा जोडिया छ।
हो, छन्, धेरै ठाउँमा छ।
हो, यो चाहिँ कस्तो हुँदो रहेछ भने हो, यसलाई चाहिँ हामीले संविधान कानुनलाई पनि के गर्छौँ भन्दाखेरि समयअनुसार परिवर्तन गर्दै जान्छौँ नि।
हो हो हो
हो, यस्तो खालका क्रियाकलापहरू अभियानहरू पनि परिवर्तन गर्दै जानुपर्दो रहेछ क्या।
हो हो
कहिले एउटै प्याटर्नमा, एउटै संस्कारमा, एउटै ढर्रामा कार्यक्रम गर्न थाल्यो भने कहिलेकाहीँ चाहिँ त्यसलाई चाहिँ बोर लाग्ने, झर्रो लाग्ने अनि इफेक्टिभ नहुने हुन्छ। त्यो भएर हामीले चाहिँ बेला बेलामा यस्ता अभियानहरूलाई पनि आवश्यकता अनुसार, समयको माग अनुसार, समाजको माग अनुसार पलिस गर्ने, त्यसलाई चाहिँ आवश्यकता अनुसार संशोधन गर्ने, आवश्यकता अनुसार सुधार गर्ने, अनि गाउँसँग जोडिने, समाजसँग जोडिने, स्थानीय तहसँग जोडिने, ठ्याक्कै त्यही हो।
पुलिस गर्ने भनेर भन्छ नि होइन।
मैले अघि अमृतजीले भनेअनुसार के गर्न खोजेको छु भने हामीले जब त्यो अहिले तपाईँलाई अझ मैले भने हामी चाहिँ सारा मोडेलमा अस्ति यो एउटा अघिभन्दा अगाडिको कार्यक्रममा पनि गएको थियौँ, जस्तो कास्की जिल्लामा सबैभन्दा बढी अपराध के हुन्छ त? सवारी दुर्घटना हो कि अथवा चाहिँ यो लागु पदार्थ दुर्व्यसनी हो कि अथवा चोरी हो कि अथवा झैझगडा हो कि के हो भन्ने खालको हामीले पहिला चाहिँ त्यसलाई स्क्यानिङ गर्छौँ। यो मेडिकल भाषामा, डाक्टर साहबहरूको भाषामा यसलाई चाहिँ हामी स्क्यानिङ गर्छौँ। स्क्यानिङ गर्दाखेरि यो मैले अघि भनेको गण्डकी प्रदेशको चारवटा जिल्ला, विशेष गरेर यो चाहिँ के अरे कास्की जिल्ला, तनहुँ जिल्ला, नवलपरासी, बागलुङ जिल्ला, विशेष गरी चारवटा जिल्ला र अनि त्यस पछाडि स्याङ्जा जिल्ला, यो पाँचवटा जिल्लामा अरू जिल्लाको तुलनामा स्क्यानिङ गर्दा के देखियो भने सबैभन्दा बढी भएको समस्या भनेको यो लागु पदार्थको दुर्व्यसनी हो। यसबाट मल्टिपल खालका चाहिँ के भए, यसका चाहिँ अरू अपराधहरू भए। सबैभन्दा ठुलो त के भयो, सवारी दुर्घटना भयो। लागु पदार्थ सेवन गरेको व्यक्तिले व्यक्ति प्राइभेट गाडी मात्रै होइन, प्राइभेट मोटरसाइकल मात्रै होइन, पब्लिक प्यासेन्जरहरू बोकेर हिँड्ने, मास पपुलेसन बोकेर हिँड्ने ठुल्ठुला बसका ड्राइभरहरू समेत यताकता यस्तो चाहिँ मादक पदार्थ सेवन अथवा लागु पदार्थ सेवन गरेर हिँडेको पनि भेटियो, हामीले देखियो। त्यो भएर हामीले चाहिँ के गर्यौँ भने स्क्यानिङ गऱ्यौँ, समस्या के हो त, समस्याको पहिचान गऱ्यौँ। सबैभन्दा पहिला हामीले समस्याको पहिचान गर्नु जरुरी पनि छ। त्यो स्क्यान गरिसके पछाडि हो समस्या यहाँ रहेछ। जस्तो अघि तपाईँले भन्नुभयो नि, अब हिजो र आज चाहिँ सेवनकर्ताहरूको त्यो मोडल चेन्ज भयो, त्यो प्रकृति चेन्ज भयो। अब हामी किन स्विप गर्नु पर्यो? स्विप गर्ने ठाउँै छैन त। व्यक्तिहरू त्यसरी एकै ठाउँमा बसेर मन्दिरमा, पार्टीमा, पौवामा, पुलमुनि, झाडीमा, खोलाको छेउमा बसेर खाँदैन नि त उनीहरू। उनको हजुर हजुर
मैले यहीँनिर एसएस साहब, स्कुलमा गइन्थ्यो अवेरनेस कार्यक्रम बोकेर से नो टु ड्रग्स भन्दै, सोसाइटीमा पनि गइन्थ्यो से नो टु ड्रग्स भन्दै गइन्छ, गइराख्नु भएको छ।
अहिले पनि गइन्छ, अहिले पनि गइन्छ, गएको छ।
अब अलिकति फ्ल्याट भाडामा लिएर, होटलमा रुम भाडामा लिएर लागु औषध प्रयोग हुन थाल्यो, लागु औषधको चाहिँ किनबेच हुन थाल्यो। अब त्यतातिर पनि अलिकति फोकस गर्ने हो कि भनेर मात्रै भन्न खोजेको।
एक्ज्याक्टली फोकस किन नगर्ने? अब यसको परिणाम त देखिया छ नि त। यसको परिणाम त सब्सिक्वेन्टली प्रत्येक आर्थिक वर्षमा हेर्दै जाँदाखेरि अहिलेका यो पछिल्लो आर्थिक वर्षमा त पहिलाको भन्दा लगभग आधा नै छ, 248 छ यो आर्थिक वर्षमा। यो चालु आर्थिक वर्षमा यो प्रदेशभरि 248वटा मुद्दा दर्ता भएको छ, जहाँ कि योभन्दा अगाडि 241 थियो, 441 थियो। 441बाट 248 छ यदि यो आर्थिक, अब बढ्ला अझ 50-60वटा बढ्ला, बढे पनि पहिलाको भन्दा त त्यो बढी हुँदै हुँदैन। अब मैले अर्को के भन्छु भने, मैले अघि सुरुमा भने नि दुईवटा अभियान, एउटा यसको उत्पत्तिको हिसाबले यो प्राकृतिक हुन्छ, जहाँ गाँजा र अफिम हुन्छ त्यसलाई चाहिँ एकदमै निमित्यान्न पारेर फाड्नुपर्छ भनेर त्यो एरिया पहिचान गरेका छौँ र त्यो समयअनुसार त्यसको मौसम अनुसार हामीले चाहिँ प्रहरीहरू, स्थानीय समुदायहरू, स्थानीय तहहरूको संयुक्त आयोजनामा हामी त्यो अभियान पनि सञ्चालन गरेका छौँ। म केही जिल्लाहरूमा गएँ, अहिले त त्यो गाँजा होइन अफिम नै पुरै खेती चाहिँ जग्गा चाहिँ लिजमा लिएर मजाले चाहिँ खेतबारीमा कोदो रोपे जस्तो, धान रोपे जस्तो, जौ रोपे जस्तो, गहुँ रोपे जस्तो यस्तो खालको अभियान पनि मैले देखेँ। त्यो के अरे अफिमहरू लगाएको, यो त बडो डरलाग्दो छ। अब यसको लागि चाहिँ पुलिसले मात्रै भएन, त्यो स्थानीय समुदाय, स्थानीय तह र सचेत वर्ग सबै एउटा उद्देश्य पुरा गर्नको लागि लाग्नुपर्छ, मैले त्यो भने। अर्को चाहिँ त्योभन्दा पनि किनभने मैले अघि सुरुमा भनेको थिएँ, 7वटा प्रदेशमा हाम्रो प्रदेश प्राकृतिक रूपमा उत्पन्न हुने, उत्पादन हुने यो गाँजा र अफिम भन्दा पनि यो अर्को चाहिँ सिन्थेटिक ड्रग्सहरू जो चाहिँ बाहिरबाट आयातित ड्रग्सहरू हुन्, त्यसको सप्लाई, त्यसको चेन चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। त्यसको चेन ब्रेक गर्नको लागि हामीले चाहिँ विभिन्न डग स्निफिङ गर्नेदेखि लिएर त्यो आउने सवारी साधन आउने रुटमा कुकुरहरूको समेत परिचालन गरेर हाम्रो समय सिभिलमा प्रहरीहरू समेतको इन्टेलिजेन्स प्रयोग गरेर त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्ने गरेका छौँ, चेक जाँच गर्ने गरेका छौँ। र यहाँ मात्रै होइन, अरू जिल्लामा पनि जस्तो यहाँ पोखरामा आउने नाकाहरू कहाँ कहाँ हुन्, ती नाकाहरूको पहिचान गरेर त्यो नाकाहरूबाट आउने त्यो सप्लाईको चेनलाई पनि ब्रेक गर्ने गरेका छौँ। यसको अन्ततोगत इफेक्ट त देखियो त, परिणाम त।
यो पछिल्लो क्रममा के लागु औषध तस्करीका स्वरूपहरू, तरिकाहरू परिवर्तन भए होइन?
हजुर भयो।
एउटा प्रहरीलाई चाहिँ लाग्ने गम्भीर आरोप, तपाईँहरूले समात्ने भनेको, पक्राउ पर्ने भनेको भरिया हो, जो माथि बसेर त्यो ठुलो मासु भन्छौँ नि हामी होइन, त्यो ठुलो मासु चाहिँ पक्राउ पर्दैन, उसले भरियालाई प्रयोग गर्छ, सामान्य प्रलोभन दिएर होइन उसले भरियालाई बोकाउँछ, पठाउँछ, पक्राउ पनि उनै पर्छ। तर त्यो ठुलो ठाउँसम्म प्रहरी पुग्न सकिरहेको अवस्था छैन, जसले यसले माथि बसेर यसको ऱ्याकेट चलाइरहेको छ। हो
अनि त्यो पनि नभएको होइन। मैले यसमा चाहिँ हजुरलाई चाहिँ रोकेँ। यसमा के छ भने स्वाभाविक रूपमा त सुरुमा समातिने भनेको त भरिया नै हो स्वाभाविक रूपमा।
हो
तर यसको अर्को नेचर के छ भने यो लागु औषधको नेचर के हो भने यो कन्सिल गर्न सजिलो छ क्या। यो कहिले मोटरसाइकलको डिक्कीमा लिएर आएको हुन्छ, कहिले चाहिँ हेलमेटको भित्रपट्टि बोकेर लिएर आइरहेको हुन्छ, सानो त्यो ट्याब्लेट, सानो त्यो धुलो कहाँनिर राखेर ल्याएको हुन्छ। यसको चाहिँ कन्सिलमेन्टमा सबैभन्दा सजिलो यो। अर्को चाहिँ के छ भने इन्फर्मेसनै आउँदैन क्या। जस्तो क्राइम गरेको कहीँ घर चोरी भएको छ, कहीँ गुन्डागर्दी भएको छ, कहीँ चाहिँ सवारी दुर्घटना भएको छ, सबैले देखाएको छ। तर यसरी हिँड्ने मान्छे कसले के बोकेर कहाँ हिँडेको, किन हिँडेको भनेर कसैले भ्याउ पनि पाउँदैन। भ्याउ पाए पनि यसले चाहिँ लागु पदार्थ बोकेर हिँडेको छ है, अथवा यहाँ खाएर हिँडेको छ भन्ने सूचना एकदमै कम आउने पुलिसमा लागु पदार्थ सम्बन्धमा। त्यो हुनाले सुरुमै हामीले ब्रेक के अरे इन्फर्मेसन लिने भनेको त्यो क्यारियरबाटै हो, त्यो सुरुकै भरियाबाटै हो। र त्यस्तो नभएको होइन, यदा कदा तपाईँहरूले चाहिँ आरोप लगाउने अथवा चाहिँ भन्ने अथवा सरी मैले आरोप भने हजुरहरूले क्वेसन सोध्ने र अरूले भन्ने व्यक्तिहरूले त्यो चाहिँ हामीले क्वेसनहरू गर्नुहुन्छ, त्यो खालि भरिया मात्रै ल्याउँछ, मेन चाहिँ ऱ्याकेटमा पुग्दै पुग्दैन।
होइन, आरोप होइन।
तर मेरो अनुभवमा त्यो छैन। हामीले एकदम ठुल्ठुला गिरोहहरू पनि समातेका छौँ र हेभी चाहिँ एकदम ठुलो मात्रामा पनि हामीले चाहिँ त्यसको चाहिँ बरामद गरेका छौँ। म भर्खरै 12 जिल्लामा आएको थिएँ, 12 जिल्लाबाट आएको हो। 12 जिल्लामा यति धेरै अथवा 12 अथवा पर्सा यो तराईको बेल्ट भनौँ न, यताबाट जाने त्यो लागु पदार्थ चाहिँ जो के अरे गाँजा भने ट्रकका ट्रक जान्छ। मैले एक वर्ष होइन 10 महिना त्यहाँ काम गर्दाखेरि 25 टन, जस्ट इमेजिन, 25 टन गाँजा त्यहाँबाट बाहिर निर्यात हुँदैछ। त्यो गाडी व्यक्ति भनेको त्यति धेरै त्यसको ऱ्याकेट। अहिले तपाईँले यहाँ हामीले यो सेवनकर्ताहरूलाई स्विप गर्नु भन्नु, हामी त्यहाँ गाउँ नै स्विप गर्नु परेको थियो।
ए
त्यो गाउँमा स्टोरेज गरेको छ, भण्डार गरेर राखेको छ भने गाउँ नै हामीले चाहिँ घेराबन्दी गरेर स्विप गरेको त्यस्तो अवस्था पनि छ। त्यो भएर त्यो यदा कदा एकजना दुईजना व्यक्तिहरू छुटेका होलान् र अहिले चाहिँ त्यस्ता कोही पनि ऱ्याकेटहरू हामीबाट उम्केका छैनौँ। र अर्को थप कुरो के भएको छ भने यसलाई चाहिँ हामीले पछिल्लो समयमा सङ्गठित अपराधमा पनि लागु पदार्थ एकातिर हुँदै हो, अर्कोतिर सङ्गठित अपराधमा पनि मुद्दा जोडेका छौँ र त्यसलाई अर्को चाहिँ सम्पत्ति शुद्धिकरणमा पनि यदि लागु पदार्थ बिक्री वितरण गरेको छ, ओसार पसार गरेको छ, उत्पादन गरेको छ, बिक्री वितरण गरेको छ भने त्यसबाट आर्जन भएको जति पनि उसको धन सम्पत्ति छ त्यसलाई पनि जफत हुने हिसाबले सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा चलाएका छौँ। भने यो सामान्य मुद्दा होइन, बडो चाहिँ मानिसलाई को हत्या गर्नु, कर्तव्यबाट मानिसको ज्यान जानुभन्दा पनि अझ ठुलो 15 वर्षदेखि आजीवन कैद हुनेसम्मको यसमा चाहिँ जेल सजाय भएको छ, 5 लाखदेखि 15 लाखसम्म जरिवाना छ। यति ठुलो चाहिँ यो जघन्य प्रकारको अपराध भएको हुनाले यसलाई सबैले समुदायका सबै तहले, तबकाले, स्थानीय तहले, मिडियाकर्मीहरूले, सञ्चारकर्मी सबै साथीहरूले चाहिँ हामी राज्यका निकायहरूले पनि एकीकृत भएर होलिस्टिक रूपमा यो अभियान चलेर अगाडि बढाउन गर्न जान सक्यौँ भने निश्चित रूपमा यो जुन अहिलेको पछिल्लो क्रममा यो ग्राफहरू डाउन साइजिङ हुँदै गएको देखिन्छ, निश्चित रूपमा यसमा सफल भइन्छ भन्ने मलाई लाग्छ।
हुन्छ, फेरि जोडिन्छु अहिले तपाईँसँग। म स्टुडियो साहबतिर जान चाहन्छु। यो लागु औषध नियन्त्रण नीति 2063 भन्ने रहेछ कि होइन, र अर्को पनि बनेको छ लागु औषध नियन्त्रण रणनीति 2066 भनेर होइन। यसमा एउटा बुँदाले के भनेको रहेछ भन्दा आवश्यकता अनुसार चाहिँ हरेक 5-5 वर्षमा यसलाई चाहिँ यो संशोधन र सुधार गर्न सकिने भनेर भनेको रहेछ। एउटा तथ्याङ्कले के देखायो भने स्टुडियो साहब, वार्षिक रूपमा नेपालमा लागु औषध प्रयोगकर्ताको सङ्ख्या 5.6% को दरले बढिरहेको छ भनेर देखायो नेपालमा होइन। तर 2063मा बनेको लागु औषध नियन्त्रण नीति, 2066मा बनेको लागु औषध रणनीति परिमार्जित हुन, संशोधन हुन सकेन। अहिले पनि हामी यसैमा टेकेर काम गरिरहेको अवस्था छ। सङ्ख्यागत हिसाबले चाहिँ 5.6% को दरले बढ्दै जाने होइन। अब यो परिमार्जन हुनुपर्ने अवस्थामा परिमार्जन नहुने, आवश्यकतै महसुस नभएर हो कि यो बढ्न त बढिरहेको छ। फेरि के रहेछ यो अलिकति
हस्, त्योभन्दा अगाडि म अघि तपाईँले अभियानमा जोडेका विषयहरू राख्न चाहेँ।
न हो।
यो बिचमा गरेका हामीले सञ्चालन गरेको जिल्ला प्रहरी कार्यालयबाट एउटा महाअभियान भनेर सञ्चालन गरिएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीबाट सञ्चालन गरिएको 3 महिने अभियानमा यो यस पूर्व सञ्चालन गरिएको कार्यक्रमभन्दा अलिक पृथक हुने गरी पछिल्लो समयमा यो औषधिजन्य यो औषधि मिसाएका ट्यापेन्टाडोल लगायतका यी लागु औषधहरू जुन छन् यिनीहरूको पनि बिक्री वितरणमा रोक लगाउनुपर्छ अथवा यिनीहरूको नियमन गर्नुपर्छ भन्ने हिसाबले हामीले औषधि व्यवसायीहरूसँग पनि छलफल गरेका छौँ। उहाँहरूको पनि एउटा एक लेभलको कमिटमेन्ट छ, हामी यो लागु औषध नियन्त्रणको लागि दत्तचित्त छौँ भनेर एउटा कमिटमेन्ट गर्नुभएको छ। यस सँगसँगै यो विद्यालय स्तरमा पनि विद्यालयको आसपासमा 100 मिटर क्षेत्रमा सुर्तीजन्य पदार्थको बिक्री वितरणमा रोक लगाउनुपर्छ भनेर हामीले विभिन्न विद्यालयहरूमा अन्तर्क्रिया गरेका छौँ। यसबाट चाहिँ एउटा प्लस पोइन्ट पनि आएको रहेछ। कतिपयले चाहिँ विद्यालयकै इनिसिएसनमा हटाउनु भएको पनि रहेछ। यो एउटा प्रशंसनीय पनि हो।
यो विषयमा त गण्डकी प्रदेश सरकारले कानुन पनि बनाएको छ होला 2076-77 सालमा हो।
हजुर हजुर, एक्ज्याक्टली। अनि यो सँगसँगै अर्को जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयको संयुक्त अनुगमनबाट विभिन्न सीमानाकामा चेक जाँच पनि गरिएको थियो। त्यो अनुगमनकै क्रममा पनि हामीले लागु औषध फेला पारेका छौँ।
ए
अब यसले गर्दाखेरि एउटा के देखिन्छ भने यो नियन्त्रण गर्ने निकायको पहलकदमी अथवा जोइन्ट एक्सर्साइजहरू पनि भइरहेको छन् भन्ने एउटा मेसेज पनि दिन्छ। अब सरले अघि भन्नुभएको यो नीति परिवर्तनमा नीतिको समसामयिक परिमार्जनको विषयमा धेरै ठाउँबाट फिडब्याकहरू पनि आइरहेका छन्।
ए
अब यसलाई नीतिगत सुधारको विषयमा मैले अहिले जुन हामी एक्जिक्युसनमा बस्छौँ त्यसैबाट ठ्याक्कै एक्ज्याक्टली यो हो भनेर भन्दाखेरि अब चरितार्थ नहोला। विभिन्न ठाउँबाट रिफर्मको लागि सजेसनहरू चाहिँ आइरहेको छन्। आशा गरौँ यो छिटै नै परिमार्जन भएर हामीले त्यसलाई कार्यान्वयनमा लैजान सक्छौँ।
कार्यान्वयन गर्न पाइयोस्।
हस्।
हुन्छ, धन्यवाद। म उपसचिवज्यूतिर जान चाहन्छु। अब यो आर्थिक वर्ष लगभग लगभग समाप्तिकै घडीमा छौँ हामी, होइन? अब धेरै समय छैन। अब नयाँ आर्थिक वर्षमा लागु औषधसँग जोडिएर, लागु औषध न्यूनीकरणसँग जोडिएर चाहिँ गण्डकी प्रदेश सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयले के कसरी कार्यक्रमहरू निर्धारण गर्ने तयारी गरिरहेको छ अथवा के सोचिराख्नु भएको छ, के छ त्यसमा?
हस्, धन्यवाद। पक्कै पनि अहिले हाम्रो वरिष्ठ उपरीक्षक सरले भन्नुभयो यो एकीकृत रूपमा सञ्चालन नगऱ्यो भने यसको इम्प्याक्ट देखिँदैन होइन। त्यो भएको हिसाबले अब अहिले हामीले जुन कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ त्यसमा पनि विशेष गरेर अभिभावक शिक्षा कार्यक्रम भनेर पनि अब हामीले हरेक अभिभावकलाई पनि यो विषयमा अवेर गर्नु पर्यो होइन। हरेक बच्चाले कसरी अगाडि बढिराखेको छ, के के अवस्था हो भन्ने कुरा। र त्यसै गरी अब समुदायमा युवा क्लबहरू हुनुहुन्छ, युवा क्लब प्रशिक्षण तथा परिचालन कार्यक्रमहरूमा पनि यो लागु औषधको विषयमा चाहिँ वास्तवमा युवाले गर्नुपर्ने के हो र उनीहरूको समुदायमा के कस्ता घटनाहरू घटिरहेछन् त्योसँग पनि त्यसलाई जोड्नु पर्यो। र त्यसै गरी अलिकति हामीले अब यो मान्छेहरूमा चाहिँ मनको शान्ति कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा नै होला, मलाई त्यस्तो लाग्छ, मेरो पर्सनल विचार हो। लागु औषध पनि एकछिनमा मनको शान्तिको लागि नै मान्छेले प्रयोग गर्छ जस्तो लाग्छ कि अब अनेक खालको छ होइन। अहिले समाजमा हामीले नयाँ नयाँ मूल्यहरू स्थापित गरिरहेछौँ, पैसा कमाउनलाई भयङ्कर प्रेसर दिइरहेछौँ। अब बच्चा घरै बस्यो भने यसले केही नै गर्न सकेन भन्ने खालको मान्यताहरू स्थापित गरिरहेपछि बच्चाहरूलाई पक्कै प्रेसर परिरहेछ क्या। त्यो अब यो अलिकति मानसिक स्वास्थ्यलाई बेटर गर्न र मनको खुसीको लागि हामी अलिकति योग ध्यानतिर आध्यात्मिकतिर जोडिएर जान सकिने हो भने पनि कम्तीमा यो लागु औषधको विकल्प हुनसक्छ है। योग गर्ने, व्यायाम गर्ने, ध्यानहरू गर्ने भनेर हामीले स्थानीय तहहरूको सहकार्यमा चाहिँ योग ध्यानका कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ र त्यसलाई सकेसम्म स्कुलको लेभलमा पनि लैजाने, कहिले कहिले तनाव भयो भने त्यो तनाव विसर्जन कसरी गर्ने त नि भन्ने खालका कुरा पनि जोडिरहेका छन्। त्यसै गरी हामीले यो स्काउटिङका गतिविधिहरू लिएर अहिलेको युवाहरूलाई चाहिँ विद्यालयमा वास्तवमा स्काउटिङ के हो होइन, हामी जन्मेको किन हो, यसको अधिकार कर्तव्यका पाटाहरू के के हुन्, म एउटा नागरिक भएर मैले देशलाई के सेवा गर्न सक्छु भन्ने खालका कुरालाई अलिकति स्काउटिङसँग लगेर पनि जोड्ने कि भन्ने खालको कार्यक्रमहरू छन्। र विशेष गरी विद्यालय शिक्षामा हेर्दाखेरि चाहिँ यो विद्यार्थीहरू अब उच्च शिक्षामा गइसकेपछि उनीहरूको लागि कस्ता कस्ता खालका जबहरू मार्केटमा अभाइलेबल छन्, त्यसको लागि चाहिँ हामीले वृत्ति परामर्श गरेर गाइडेन्स गरेर ल है तिमी यो शिक्षा लिइरहेछौ, तिमी यो यो बाटोतिर गयो भने बेटर हुन्छ भन्ने हिसाबले चाहिँ युवालाई चाहिँ एक किसिमले ओरिएन्ट गर्न सक्यो। र अब अहिलेको हाम्रो भावी पुस्ताका लागि उपयुक्त जबहरू र उनीहरूले आर्जन गर्नुपर्ने मिनिमम स्किलहरू दिन सक्यो भने पक्कै पनि बच्चाहरू कसैलाई पनि बिग्रियोस् भन्ने त मनमा त हुँदैन नि त, त्यो विविध कारणले बिग्रिन्छ। तर सत्सङ्गत सही निर्णय होइन र आफ्नो शरीरको स्वास्थ्यलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा हामीले यो अभिभावक शिक्षादेखि लिएर योग ध्यानका कार्यक्रमहरू, स्काउटिङ र वृत्ति मार्गनिर्देशन लगायतका कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरिरहेछौँ। र विशेष गरी अब यो लागु औषध प्रयोगकर्ताहरूको जीविकोपार्जनको लागि पनि कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ कि भन्ने सन्दर्भमा अब कोही मान्छे चाहिँ जानुभयो, उहाँ चाहिँ फेरि रिहाब सेन्टरबाट चाहिँ जस सकुशल आउनुभयो भने समाजले स्वीकार गर्न गाह्रो हुन्छ कि उसको प्री हिस्ट्रीलाई लिएर उसलाई विचार गरेर हुन्छ, उसलाई अझै शङ्का गरेर हुन्छ। त्यो भएको हिसाबले चाहिँ उसलाई अलिकति यो सिपयुक्त तालिमहरू प्रदान गरेर उसलाई चाहिँ यो उद्यमशीलतासँग जोड्ने, उसले अरू थप मान्छेलाई स्वरोजगार गर्ने खालको वातावरणतिर पनि प्रदेश सरकार चाहिँ अथवा सामाजिक विकास मन्त्रालय लाग्नुपर्छ कि भन्ने कुरा हो। अरू कुरा चाहिँ अब तपाईँहरू सरकारवालालाई जुन प्रत्यक्ष सरकारले चाहिँ यो गरिदियो हुन्थ्यो भन्ने लाग्यो भने तपाईँहरूको सल्लाह सुझाव सजेसनका आधारमा पनि हामी आगामी कार्यक्रमहरूलाई चाहिँ परिमार्जन गरेर अझै व्यवस्थित बनाएर कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा तपाईँहरूको सुझाव चाहन्छौँ। किनकि हामी मन्त्रालयमा बस्दा बाहिर गएको रहन्छ, बाहिर नगएपछि ठ्याक्कै फिल्डको रियालिटी थाहा हुँदैन क्या। तर फिल्डको रियालिटी थाहा हुने जो सम्बन्धित सरकारवाला हुनुहुन्छ, तपाईँहरू सरकार चाहिँ यो बाटोमा लाग्नुपर्छ है भनेर भनिदिनु भयो भने हामी त्यही रूपमा गएर यो विषयमा हामी पक्कै पनि गम्भीर छौँ। किनकि हामी अब अर्को जनशक्ति व्यवस्थापन गर्ने मन्त्रालय भएको हिसाबले पनि हामीले धेरै कुरालाई हेर्नुपर्ने हुन्छ। यही खालका कुराहरूलाई इन्टिग्रेट गरेर बच्चाहरूलाई चाहिँ सही खालको स्कुलिङ, सही खालको सामाजिकरण, सही खालको भिजन अथवा उसको चाहिँ नेतृत्व प्रदान गर्ने कुराहरू दिएर विद्यालयमा चाहिँ यो जीवनोपयोगी सिपहरू आर्जन गर्न सक्यो भने चाहिँ पक्कै पनि हामीले बच्चाहरूलाई चाहिँ अर्को दशकमा चाहिँ यो कुलततिर लागेको चाहिँ डेटा चाहिँ पुरै जिरो हुन्छ। होइन, सरले भन्नुभयो मुद्दाको सङ्ख्या सट्टै जिरो हुन्छ, त्यो तरिकाले लाग्नुपर्छ भन्ने चाहिँ हामीले बुझेका छौँ र यहाँहरूको सजेसन अपेक्षा होइन के छ त्यो चाहिँ खुल्ला रूपमा राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। Thank you.
हुन्छ, धन्यवाद यहाँलाई, म पछाडि जोडिन्छु। अब मैले यो फोरमलाई चाहिँ ओपन गर्छु।
धन्यवाद।
हाम्रो अमृत सरलाई। उहाँले चाहिँ आजको यो महत्त्वपूर्ण एउटा अन्तर्क्रिया कार्यक्रम हाम्रो युवा दुर्व्यसन र विकृतिमा लाग्न निरुत्साहित गर्ने परामर्श तथा सचेतना कार्यक्रममा हाम्रो यहाँ उपस्थित हाम्रो एसएसपी साहब अनि हाम्रो सिडिओ साहब र हाम्रो उपसचिवज्यू लगायत सम्पूर्णलाई म हार्दिक अभिवादन टक्राउन चाहन्छु। मुख्यतया म उत्तम जोशी, मेरो घर यहीँ नयाँ बजार, पोखरा महानगरपालिका वडा नम्बर 9। म सामुदायिक सेवा सामुदायिक प्रहरी सेवाको केन्द्रको पृथ्वीचोक केन्द्रको सचिव र म टोल विकास संस्थाको अध्यक्ष वडा नम्बर 9 को। विशेषतया यहाँहरूले हाम्रो अमृतजीले प्रश्नहरू धेरै कुराहरू बुँदावाइज उहाँ हाम्रो सिडिओ साहब, एसएसपी साहब सबैसँग गरिरहँदा उहाँको जवाब सुनिरहँदाखेरि साँच्चै नै हामीले चाहिँ अब यो अहिले आउने यो 82-83 मा एउटा नीति तथा कार्यक्रम अन्तर्गत अब त्यस्ता किसिमका त्यो लागु औषधलाई एउटा नियन्त्रण गर्न, त्यसको विरुद्ध एउटा महाअभियान चलाउनुको लागि कस्तो कस्तो कार्यक्रमहरू गर्नुपर्छ भन्ने विषय मुख्य कुरा आउँछ। मुख्यतया अब हामीले भन्नुपर्दाखेरि अब हाम्रो सामुदायिक सेवा केन्द्र, सामुदायिक प्रहरी सेवाले पनि हाम्रो यहाँ 7वटा केन्द्र छ। 7वटा केन्द्रका हाम्रो अध्यक्षज्यूहरू सबै आउनुभएको छ, धेरै जसो आउनुभएको छ। ग्रास लेभलमा हामी काम गरिरहँदाखेरि र हामीले हाम्रो पनि एउटा कार्यक्रमहरू वर्षभरिको एउटा कार्यक्रम हुन्छ। त्यो वर्षभरिको कार्यक्रमको लागु औषध नियन्त्रण, त्यसको विरुद्ध सचेतना कार्यक्रम र यसका प्रशिक्षणका कुराहरू युवावर्गलाई र युवा युवतीहरूलाई र विभिन्न समुदायमा, स्कुल लेभलमा र विभिन्न एउटा क्षेत्रमा हामीले यो कार्यक्रमहरू, एउटा सचेतना कार्यक्रमहरू, प्रशिक्षण कार्यक्रमहरू हामी गर्दै आइरहेका छौँ। र यो भनिरहँदा पनि अब हामीले चाहिँ यो मुख्यतया त हाम्रो सामुदायिक सेवा हाम्रो प्रहरीसँग जोडिएको हुन्छ। हामी बिना वर्दीको प्रहरी र उहाँहरू अनि होइन, म धेरै कुराहरू छ क्या, तपाईँहरूको कुरा सुनिरहँदा यहाँ धेरै कुराहरू आए होइन अमृतजी।
अलिकति छोटो गरिदिनु उत्तम सर है।
र अहिले चाहिँ हाम्रो 200 कति समथिङ भन्नुभयो। र मुख्यतया मेन कुरा चाहिँ अब हामीले चाहिँ अहिलेको यो नीति तथा कार्यक्रममा यो सङ्घीय सरकारको जुन ल्याएको छ त्यसमा यो लागु औषध सम्बन्धी समाज सुधारको लागि सामाजिक उत्तरदायित्व वहन गर्नको लागि त्यो नीति कार्यक्रम चाहिँ उल्लेख गरेको देखिएको छैन। त्यो कुरा इभेन्ट सिडिओ कार्यालयमा पनि त्यो कुरा चाहिँ सायद मलाई जहाँसम्म लाग्छ त्यो नीति कार्यक्रम समावेश गरेको छैन है। तर हामी एउटा भोलिन्टियरको रूपमा हामी काम गरिरहँदाखेरि जस्तो कि अब 100 मिटर स्कुलको 100 मिटर चाहिँ धुम्रपान निषेधका बोर्डहरू राख्ने, सचेतना गर्ने, त कसैले पनि अझ इभेन्ट हाम्रो प्रहरीलाई पनि म भन्छु, हामीले राखेका 9 नम्बरले राखेको छ 2-3 ठाउँमा स्कुल लेभलमा बोर्डहरू, ठुल्ठुलो बोर्डहरू, अब दुईवटा बोर्ड राख्नु बाँकी छ, महेन्द्रपुर र पृथ्वीचोक है। तर त्यहाँ अनुगमन गर्ने यताउता गर्ने हामीले चाहिँ के पनि त्यो दायित्व कस्तो हुन्छ भनेदेखि हामीले त एउटा फिल्डमा गएर इम्प्लिमेन्टेसन गर्ने, निर्देशनअनुसार काम गर्ने, त हामीसँग अधिकार छैन कि त्यहाँ बसेर खाइरहेका मान्छेहरूलाई समात्ने भन्ने अधिकार हामीलाई छैन। किन सिडिओ साहबले आफैले त्यहाँ यो ऐन पनि के के निर्देशिकाहरू पनि जाहेर गरेको छ, कस्तो कस्तो व्यक्तिहरूले कसरी हामीले चाहिँ त्यसलाई अधिकार दिने र कसरी समात्ने भन्ने कुरा। र हामीले चाहिँ एउटा चाहिँ सचेतनाको लागि मात्रै इम्प्लिमेन्टेसन फिल्डमा गएर काम गर्ने कुरा भयो होइन। र अर्को कुरा मैले के भन्न लागेको भनेदेखि नि, जस्तो अघि समात्ने छोड्ने र एउटा चाहिँ अनुगमनका कुराहरू, त अनुगमन वास्तवमा भन्ने हो भने अनुगमन एकदमै फितलो छ होइन, अनुगमन एकदमै फितलो छ, एक्सनमा छैन। त्यो नाम मात्रै तपाईँले यहाँ भनिरहँदाखेरि मात्रै हामीले यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने कुरा आयो होइन। र अर्को कुरा सेन्टरका कुराहरू, हाम्रो चाहिँ कतै कतै यहाँ 18वटा सेन्टर, अस्ति भर्खरै ती रिह्याब सेन्टरमा बसेका बालबालिकाहरू जुन छन्, जुन लागु औषध गर्दा सेवन गर्दा ट्रिटमेन्टको लागि जुन सेन्टरमा बसिरहेका छन्, ती सेन्टरमा बसिरहेको उनीहरूको चाहिँ एउटा बौद्धिक एउटा मानसिक एउटा विकास गर्नुको लागि त्यो रिह्याब सेन्टरले के के काम गरे त भन्ने कुरा कहिले तपाईँहरूले अनुगमन गर्नुभएको छ? ल भन्नुहोस् त, के कस्तो किसिमको चाहिँ हामीले चाहिँ यो यहाँहरूलाई चाहिँ एउटा निर्देशन दिँदा यो रिह्याब सेन्टरमा चाहिँ उनीहरूले चाहिँ आफ्नो काउन्सिलिङ त छँदैछ, उहाँहरूको आफ्नो ट्रिटमेन्ट छुट्टै किसिमको छ, तर अघि उहाँले चाहिँ आध्यात्मिक चिन्तनका कुरामा ध्यानका कुराहरू, अब भनौँ टेन्सनका व्यवस्थापनका कुराहरू यी आए नि, त त्यसको चाहिँ एकदम भनौँ न एक किसिमले हार्डली एकदम एक्सनमा जाने हो भने त्यो कुरा चाहिँ त्यहाँ तपाईँको 3 महिना बस्ने जुन रिह्याब सेन्टरमा 3 महिना बस्ने जुन लागु औषधका त्यो बालबालिकाहरू छन्, युवाहरू छन्, तिनीहरू 1 महिना कम्प्लिट हुन्छ क्या। किनभने हामीले अस्ति भर्खरै प्र्याक्टिकली वेमा हामीले म आफैले चाहिँ खेलकुद हामीले गरेका थियौँ, टेबल टेनिस जुन हाम्रो चाहिँ यो भनौँ विदेशबाट 3 वर्षको एउटा चाहिँ हामीले चाहिँ प्रोजेक्ट ल्याएका थियौँ। त्यो प्रोजेक्ट चाहिँ स्वीकृति चाहिँ टेबल टेनिस सङ्घले चाहिँ एसोसिएसनलाई हामीले चाहिँ स्वीकृति सिफारिस गरिदिएका थियौँ। तत्कालै त्यहाँ गएर हामी यो भएको सेन्टरमा चाहिँ हामी उनीहरूलाई गएर यो टेबल टेनिसले तपाईँको मानसिकमा मान्छेमा कसरी एउटा सकारात्मक असर पर्छ भन्ने विषयमा चाहिँ हामीले त्यसको क्लास पनि दिएका थियौँ है। त्यस्तै चाहिँ ती युवाहरू हामीले चाहिँ कम्पिटिसन गर्ने 101 उनीहरूको एकछिनमा उनीहरूको एउटा चाहिँ हुन्छ नि इनर्जेटिक हुन्छ नि, तिनीहरू एकदम नर्मल जस्तै लाग्यो मलाई त्यो तिनीहरू खेल्दाखेरि क्या। अनि उहाँहरूले भने यस्तो एकदम ट्रेनिङ यस्तो यस्तो चाहिँ प्रतियोगिता तपाईँहरूले गरिराख्नुहोस् सर भनेर भन्नुभयो। अब यस्तो किसिमको एउटा खेलकुदतिर पनि हामीले चाहिँ जस्तो सामाजिक विकास मन्त्रालय भन्नुभयो होइन, खेलकुद तथा युवा तथा खेलकुद मन्त्रालय जसो हाम्रो मान्यजी हुनुहुन्छ, र मैले चाहिँ त्यो दिएको पनि छु त्यहाँ कि अब यो चाहिँ प्रतियोगिता सञ्चालन गर्नुपर्छ है यस्तो किसिमको भनेर त्यो पनि गरेको। तर यसको चाहिँ भनौँ न कसरी यसलाई त्यो रिह्याब सेन्टरमा बसेका ती युवा युवतीहरूलाई चाहिँ कसरी तुरन्त तुरन्तै त्यसलाई चाहिँ ट्रिटमेन्टमा चाहिँ तुरन्त तुरन्त चाहिँ तिनीहरूलाई एकदम राम्रो एउटा व्यक्ति बनाउनुको लागि के गर्नुपर्छ भने त्यो ल्याउनु पऱ्यो के। हामी भाषणमा मात्रै दिएर हुन्छ, एक्सनमा जानु पऱ्यो क्या होइन। त्यस कारणले गर्दाखेरि अब हामी यहाँ ठुल्ठुला कुरा गर्छौँ तर एक्सनमा जाँदाखेरि फितलो भइरहेको हुन्छ होइन, त्यो होइन। तर जे यहाँ भन्छौँ या गर्न सक्दैन भने गर्न सक्दैन भन्नुहोस्, त्यो कुरै ननिकाल्नुहोस्। सक्ने कुराहरू चाहिँ ल हामी यसलाई चाहिँ तुरन्त तुरन्तै हामीले चाहिँ फिल्डमा गएर समुदायमा गएर यसलाई इम्प्लिमेन्टेसन हामी गर्छौँ भनेर त्यो किसिमको कुराहरू आउनु पऱ्यो। त्यसमा हामीले के गर्नुपर्छ, केन्द्र सङ्घ संस्थाहरूले सामुदायिक सेवा पृथ्वी चोक केन्द्र या हाम्रो सम्पूर्ण यो जिल्ला समन्वय समितिले के गर्नुपर्छ हामी तयार छौँ। तर त्यही पनि जिल्लाले ल्याएको हरेक लागु औषध महाअभियानमा चाहिँ हामी यति लागेका छौँ, पानी झरी हावा भन्दैन, हामी हिँडेको हिँडेछौँ। हामी चाहिँ मास्क लिएर हिँड्छौँ। हो त्यो भएको कारणले हामी त्यस्तोतिर तपाईँहरूसँग एउटा भनौँ न ह्यान्ड्सहरू हुँदा हुँदै तपाईँहरूसँग सहकार्य हामी गर्न तयार छौँ, हामीलाई सहयोग गर्न तयार छौँ भने तपाईँहरू जाग्नु पऱ्यो कि हामीभन्दा तपाईँहरू जाग्नु पऱ्यो, आउनुहोस् ल यसमा हामी लागौँ भन्ने किसिमको गऱ्यो भने त यो लागु औषध नियन्त्रणको त्यो ठाउँमा चाहिँ उहाँले भनिसक्नु भएको त्यसका एक्सनहरूका कुराहरू, त्यसका कहाँ कहाँनिर पोइन्टहरूका कुराहरू त्यो सबै भनिसक्नु भएको छ। त्यसमा विशेष गरेर चासो लिएर त्यो किसिमको उहाँहरूले चाहिँ आफ्नो एक्सनमा जानुहोस्, हामी यतातिर आफ्नो समुदायमा हामी जान्छौँ। त्यसले चाहिँ हामी मिलेर हामी काम गर्दाखेरि यो लागु औषध जुन सम्बन्धी छ हामीलाई चाहिँ एकदमै यो चाहिँ धनजनको क्षति हुने, एकदमै मानसिक पीडा हुने त्यो विभिन्न कारणले गर्दाखेरि यसलाई चाँडै चाहिँ न्यूनीकरण मात्रै होइन, यसलाई चाहिँ जिरोमा अब चाहिँ मुद्दा चाहिँ जिरोमा आउनुपर्छ भन्ने हिसाबले अब हामी लाग्नुपर्ने अवस्था आएको छ। धन्यवाद।
हुन्छ, धन्यवाद यहाँलाई। प्लिज।
नमस्कार सबैजनालाई। म कल्पना आचार्य बास्तोला, लागु पदार्थ नियन्त्रण तथा समाज सुधार आमा समूह नेपालको अध्यक्ष। धेरै कुरा हाम्रो उत्तम सरले भन्नुभएको छ र म पनि त्यही विषयमा केही भन्न चाहन्छु भने हामीले अब हो सरकारी निकायबाट धेरै कार्यक्रमहरू गरेको अहिले यहाँ आयो, तर आएर पनि हामी फेरि यो ग्रासरुट लेभलमा जुन हामी सामाजिक अभियन्ता भनेर हामी कार्यक्रमहरू गरिरहँदाखेरि विशेष गरी हामीले यो लागु औषधकै क्षेत्रमा काम गर्दाखेरि अब यहाँ तथ्याङ्कमा घटेको देखियो, त्यो एकदम राम्रो पक्ष छ। तर हाम्रो जुन समुदायमा जाँदाखेरि हाम्रा भाइ बहिनीहरू अझै पनि त्यो समस्याबाट मुक्त भएका छैनन्। एउटा क्वेसन अथवा केही भन्न चाहन्छु भने कहीँ त्यहाँ हामी प्रशासनिक निकाय त्यहाँ नपुगेर हो कि हाम्रो यता तथ्याङ्क घट्ने, उता चाहिँ समुदायमा चाहिँ यो प्रयोगकर्ता बढेको हामीले अनुभव हाम्रो यो घर दैलो अथवा विभिन्न ठाउँमा जाँदाखेरि एउटा हाम्रो त्यहाँ देखेको छ र अझै पनि यो घट्नुपर्छ। अझ हामी पनि हजुरहरूसित सहकार्य गर्न एकदम तत्पर छौँ। जब यो अस्ति हाम्रो चैतको 20 गते जुन महाअभियान लागू छ नियन्त्रण महाअभियान भनेर हजुरहरूले जुन सुरुवात गर्नुभयो त्यसमा पनि हामी सामेल भएर र्यालीबाट कार्यक्रम गर्नुपर्छ भने 7-8 वटा कार्यक्रम हाम्रो आमा समूहले मात्रै गरिसक्दा अरूले पनि पक्कै पनि गरेको छ। यति गर्दाखेरि घट्नुपर्छ र हामी हजुरहरूसित साथमा छ भने हामीले त्यो समुदायमा हामीले एकल फोनको भरमा हजुरहरूले चाहिँ त्यहाँ सुरुवाती गरेको बेलामा आइदिनुपर्छ। तर मैले धेरैचोटि गरेँ तर ठाउँ नबताऊ, त्यति हामीले चाहिँ सहकार्य पाइएको छैन। हजुरहरूले चाहिँ त्यसमा निगरानी राखिदिनु होला। र अर्को कुरा अब यहाँ स्थानीय निकाय हुनुहुन्न, यो एकदम हाम्रो लागु औषध नियन्त्रणमा चाहिँ स्थानीय निकाय नै तात्नुपर्छ भन्ने लाग्छ। स्थानीय निकायले हाम्रो विभिन्न हाम्रो वडामा कस्ता खालका बिरामी छन्, सुगर प्रेसरका बिरामी के छन्, अथवा अहिले यो वडाको खोप मुक्त भनेर सबै त्यसरी गरिरहँदा यो लागु औषध पनि हाम्रो वडामा अथवा हाम्रो पालिकामा के छ त नि अवस्था भनेर स्थानीय निकायले नै चासो दियो भने र हामीसित सहकार्य गर्दै यस्ता कार्यक्रम गरियो भने पक्कै पनि यसमा सफल हुन सकिन्छ। तर हामीलाई के लाग्छ, स्थानीय निकायले अब यहाँ आएर सरहरूले त भन्नुभएको छ हामीले हाम्रो ठाउँबाट सरकार निकाय जो गरेका छौँ भन्नुहुन्छ, तर हामीले कार्यक्रम राखेर गाँजा फाड्न होस् अथवा घर दैलो गर्न होस् भनेर हामीले जनप्रतिनिधि बोलाउँदाखेरि उहाँहरू देखिएर हिँड्न चाहनुहुन्न। यो किन हो त नि? के उहाँहरूको यो समस्या होइन र के सधैँ हाम्रो शिव सर गइसक्नुभयो, उहाँलाई पनि आफ्नो पीडा होला, तर स्थानीय निकायको जनप्रतिनिधिहरू हामीसित हिँडेर खुलेर यो लागु औषधको क्षेत्रमा हिँड्न चाहनुहुन्न। उहाँलाई चाहिँ भोलि भोट घट्छ भनेर होला अथवा फेरि चुनाव जित्नु छ होला, तर हामीलाई चुनाव जित्नु पनि छैन। हाम्रो समाजमा एकदम लागु औषध मुक्त बनाउनु छ, त्यो भएर हामी चाहिँ एकदम लागेका छौँ। एउटा कुरो फेरि एउटा प्रक्रिया बदल्न पर्छ भने चाहिँ सानादेखि ठुला होटलसम्म अहिले यो 2 देखि 4 बजेसम्मको अहिले अब यो समयमा हामी जाऊँ, सानोदेखि ठुलो होटलमा पनि हाम्रा भाइ बहिनीहरू चाहे त्यहाँ चुरोट होस् चाहे अन्य कुराहरू लिएर बसिरहेका हुन्छन्। त्यही भएर हामीले चाहिँ यसरी मञ्चमा मात्रै कार्यक्रम गर्नुभन्दा फिल्डमा होटल व्यवसायीहरू र हाम्रो विशेष गरी अब यो ट्याब्लेट अहिले भने ट्यापेन्टाडोल ट्रामाडोल यसको बिक्री वितरण एकदम मेडिकलबाट बढी हुने भएकोले मेडिकल व्यवसायीलाई नै एकदम सचेत गराउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र हामी आमा समूह, टोल विकास अथवा हाम्रो यो सामुदायिक मात्रै हिँड्यो भने यिनीहरू त केही खान पाएर हो कि अथवा आफूलाई प्रतिष्ठित हुनलाई मात्रै हिँडेको जस्तो मात्रै भएको छ। समाजले पनि हामीलाई भोलि आउन तपाईँ लागु औषधको नियन्त्रणको आमा समूहको अध्यक्ष है भनेर हामीसित पो उहाँहरूले एउटा केही गरिदिए हुँदो, उसको बच्चा बिग्रेको छ हामीले उनीहरूलाई र्याब लैजाने अथवा हामीले केही आर्थिक सहयोग गरिदिए हुँदो भन्ने उहाँहरूको भावना एउटा मनसाय बुझिन्छ। तर हाम्रो स्थानीय निकायले चाहिँ आफ्नो वडामा कतिजनासम्म अब त्यो पहिचान गरेर ऊ एकदम गरिब हो कि अथवा उसले यो उपचार गर्नै नसक्ने त्यस्ता पहिचान गरेर वर्षमा 4-5 जना मात्रै रिह्याब सेन्टरमा लगेर उनीहरूलाई उपचार गर्ने अब व्यवस्था मिलाइदियो भने पनि त स्थानीय निकायबाट एउटा वडाबाट 5 जनालाई हामीले उपचारमा लान सक्यो भने त हाम्रो महानगरबाट मात्रै त 150-65 जनालाई हामीले सेवा दिन सकिन्छ नि त।
अलिकति छोटो गरिदिउँ है।
एउटा कामको लागि मात्रै अब 20-25 हजार छुट्याएर ल तपाईँ काम गर्नुहोस् भनेर दिनुभन्दा त्यो जुन पहिचान गरेर अथवा त्यो लान नसक्ने आमा बाबुहरूलाई उनीहरूलाई खोजीगुहार गरेर त्यो बच्चा हामीले सुधार्न सक्यौँ भने पक्कै पनि यसले सहकार्य गर्यो। स्थानीय निकाय नै यो जरा लेभलबाटै तात्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद यो अवसरको लागि।
हुन्छ, धन्यवाद। अन्य कोही हुनुहुन्छ?
हुनु त धेरै नै थियो।
धन्यवाद। सम्पूर्णमा नमस्कार। म सन्दीप थापा, मेरो घर चाहिँ पोखरा 16। मेरो प्रश्न चाहिँ तीनवटा छ, फरक फरक सरहरूलाई छ। सर्वप्रथम म महेन्द्र सरलाई एउटा प्रश्न राख्न चाहन्छु। सरले भन्नुभयो गण्डकी प्रदेशका 11वटा जिल्लामध्ये मनाङ र मुस्ताङ बाहेक 9वटा जिल्लामा चाहिँ लागु पदार्थको अलिकति प्रभाव छ भन्नुभएको छ। त्यो मध्ये पनि कास्की जिल्लामा चाहिँ निकै नै कम छ भन्नुभयो। तर हजुरहरूले नि भनिरहँदा 17वटा सुधार केन्द्र त कास्कीमै रहेछन् अरू जिल्लाको तुलनामा। के कास्कीमा रहेका सुधार केन्द्रमा गहिरो लागु पदार्थमा फँसेका व्यक्तिहरू रहेका हुन् कि के हो? यो नयाँ पुस्तामा मात्रै बढी अलिकति कम भएको हो कि यो गहिरोमा फस्नेहरू धेरै भएका हुन्? त्यो कुरा थोरै बताइदिनु होला। त्यसै गरी मेरो दोस्रो प्रश्न चाहिँ डाक्टर साहब राजन सरप्रति छ। मैले एउटा बुझ्न चाहेको सर, यो गाँजा खाने बालबालिका होस् अथवा वयस्क व्यक्तिहरू होस्, एकदमै सुस्त मनस्थितिमा रहनु भएको हुन्छ, उहाँहरूको स्वभाव चाहिँ त्यति आक्रामक हुँदैन। तर यो मादक पदार्थ रक्सी सेवन गर्नेहरूको अलिकति स्वभाव चाहिँ आक्रामक भएको, तिनीहरूले चाहिँ बढी घटनाहरू घटाएको जस्तो देखिन्छ। यसलाई चाहिँ डाक्टर साहबले कसरी मूल्याङ्कन गर्नुभएको छ, यो थोरै जानकारी गराइदिनु होला। त्यसै गरी तेस्रो प्रश्न चाहिँ मेरो हाम्रो उपसचिवज्यू प्रकाश सरप्रति छ। लागु पदार्थका प्रयोगकर्ताहरू बढे भनेर सरकारले ऐनहरू बनाइरहँदा लागु पदार्थको प्रयोग नै गर्न नहुने सम्बन्धमा सामाजिक विकास मन्त्रालयबाट विद्यालय कलेजहरूमा के कस्ता पाठ्यक्रमहरू अथवा केही योजनाहरू ल्याइएको छ, त्यो विषयमा थोरै प्रकाश पारिदिनु हुनका लागि म अनुरोध गर्दछु। धन्यवाद।
हुन्छ, धन्यवाद। अन्य कोही हुनुहुन्न होला है? प्लिज पछाडि म अब एउटा एकजना मात्र लिन्छु अब।
धन्यवाद। म चाहिँ वडा नम्बर 3 जनप्रतिनिधि सबी परियार। यो कार्यक्रम एकदमै राम्रो कार्यक्रम हो, अन्तर्क्रिया कार्यक्रम। तर यसमा चाहिँ अब वडामा नै हजुरहरूले चाहिँ यो अभियान चलाउनु भयो भने हामीले चाहिँ वडाका मानिसहरू, स्कुलका विद्यार्थीहरू, जस्तै अब टोल टोलका आमा पार्टीहरूलाई अब यस्तोलाई हामीले चाहिँ जम्मा पार्न सकिन्छ र त्यसमा चाहिँ हजुरहरूले सहकार्य गरेर गरियो भनेदेखि यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्न चाहन्छु। हस् त, धन्यवाद।
हुन्छ, धन्यवाद यहाँलाई। कर्मश क्वेसन टिप्नु भएको छ होइन हाम्रो प्रमुख वक्ताज्यूहरूले। अनुगमन एकदमै फितलो, हाम्रो भाषामा कस्मेटिक अनुगमन भन्छौँ नि हामी, होइन? कस्मेटिक किसिमको अनुगमन बोलाइ एकातिर गराइ अर्कोतिर भयो भन्ने उहाँको प्रश्न थियो हो, तपाईँ लक्षित थियो त्यो। अलिकति प्रश्न पार्नुहोस्, यो वास्तविकता हो कि के हो यो?
यो सर्वप्रथम मलाई यो कस्मेटिक यतिको क्रियाशील हुँदा पनि यो कस्मेटिक भन्ने शब्दप्रति चाहिँ मलाई एकदम मेरो विमति रहेको छ। कस्मेटिक अनुगमन भन्ने शब्दमा चाहिँ सरले प्रयोग गर्नुभयो, मेरो त्यसमा एकदम कम्प्लिटली विमति छ।
देखावटी अनुगमन।
देखावटी पनि होइन, देखावटी भएको छैन, देखावटी भएको भए त्यतिको एक्सन लिइँदैन थियो होइन।
ए त के भन्नुभयो त उहाँले?
केही हदसम्म कमजोर भएको हुनसक्ला, त्यो अङ्गीकार गर्न सकिएला, स्वीकार गर्न सकिएला।
हो
अब त्यसमा यहाँहरूले म एउटा यहाँ म्याडमसँग कल्पना आचार्य म्याडमको कुरालाई पनि म थोरै जोड्न चाहेँ। कुनै स्थान विशेषमा अनुगमन भएन खबर गर्दा पनि भन्नुभएको थियो। मेरै कार्यकक्षमा एकजना एउटा टोल विशेष, ठाउँ नभनौँ, स्थान विशेषको 3-4 जना व्यक्तिहरू आउनुभएको थियो। सर यस्तो ठाउँमा हामीलाई चाहिँ यो हाम्रो छरछिमेकमा एकदमै लागु औषधको दुर्व्यसनीहरू बढे, हामीलाई एक्सन लिन पर्यो भनेर भन्नुभयो। मैले तुरुन्तै एउटा चिठी लेखेर पुलिसमा पनि पठाएँ र लागु औषध नियन्त्रण ब्युरो हेर्ने हाम्रो कार्यालयलाई पनि मैले मौखिक रूपमा जानकारी गराएँ। त्यसपछि अब त्यहाँ एक्सन लिएकै भएर होला उहाँहरू चाहिँ हामीसँग फेरि आउन परेन। यस्ता सकारात्मक पहल कदमी पनि हामीले गरिरहेका छौँ। यो चाहिँ मेरो लागि एउटा अनुभव पनि हो। त्यही भएर यहाँहरूले चाहिँ आफ्नो स्थान विशेषमा कुनै ठाउँमा यस्तो अलि दुर्व्यसनीको सङ्ख्या अलिक बढेको छ भन्ने यहाँहरूलाई लाग्छ भने सिधै मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। म त्यसमा एक्सन लिन्छु, लिइएन भने बल्ल हामी प्रति प्रश्न गर्न यहाँहरूलाई त्यो अवसर सधैँ नै छ। र सरले भन्नुभयो अनुगमन अलि फितलो भयो कि भन्ने, अब अनुगमन हामीले गरेकै छौँ विभिन्न समयमा। अब हाम्रो जनशक्ति पनि अलि थोरै हुने भएको भएर त्यही मान्छेले नागरिकता पनि दिनुपर्छ, अनुगमन पनि गर्नुपर्छ, बजार अनुगमन पनि गर्नुपर्छ। जनशक्ति थोरै भएको हुनाले त्यो लागेको हुनसक्छ। तर यहाँहरूले त्यो समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत गरिरहनु भएका जुन पहल कदमी छन्, जस्तै सुर्तीजन्य पदार्थको लागि बोर्ड टाँस्नु भएको छ, त्यो बोर्डको डिजाइन अब यहाँकोमा होइन, म यता कालिकातिरको त्यो बोर्डको डिजाइन पनि म आफै गरिरहेको छु होइन। अब त्यहाँ ठाउँमा पुग्न नसके पनि म कुर्सीमा बसेर त्यही काम गरिरहेको छु, त्यहीँको काम गरिरहेको छु होइन। अब अनुगमनलाई अझै प्रभावकारी बनाउने प्रतिबद्धता चाहिँ म यहाँहरू समक्ष आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र म्याडमले भन्नुभएको थियो स्थानीय तहलाई पनि अलि क्रियाशील बनाउने कि भनेर, हामी हरेक स्थानीय तहमा पुगिरहेछौँ, प्रत्येक स्थानीय तहमा पनि पुगेका छौँ र सबै स्थानीय तहलाई एकैपटक जिल्ला प्रशासनमा बोलाएर पनि उहाँहरूलाई हामी घचघचाइरहेछौँ। एउटा नेतृत्वदायी भूमिका प्रदान गर्नुपर्छ यहाँहरूले, सबैभन्दा नजिकको सरकार यहाँहरूकै हो भनेर उहाँहरूलाई एउटा इन्जेक्ट गरिरहेछौँ। लागु औषध नियन्त्रण सम्बन्धी कार्यक्रमहरू यहाँहरूले पनि समावेश गर्नुपर्छ, आफ्नो नीति तथा कार्यक्रममा समावेश गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई घचघचाइरहेका छौँ। र पछिल्लो समय उहाँहरूको एउटा प्रतिबद्धता पनि छ, हामीले यसमा सकारात्मक पहल कदमी गर्छौँ भनेर। र सन्दीप थापा सरले म प्रति लक्षित त गर्नुभएको थिएन, तर मैले अनुगमनको क्रममा देखेको नयाँ र पुरानो दुवै उमेरका चाहिँ उपचारार्थीहरू हुनुहुँदो रहेछ। विभिन्न उपचार केन्द्रहरूको अनुगमन गर्दा अस्ति मैले जाँदाखेरि 19, 20, 20, 21 वर्षकोदेखि लिएर अलि पाएको यो जागिरबाट रिटायरमेन्ट भइसकेपछि पनि यो रक्सीको कुलतमा अलि धेरै फँसेर परिवारले नै अब बाध्यात्मक अवस्था आएर उपचार केन्द्रमा लगेर राख्नु भएको। र लास्टमा एकजना जनप्रतिनिधिज्यूले भन्नुभएको थियो यहाँहरूले ओडामा आउनुभयो भने हामी त्यसमा सहजीकरण गर्छौँ भनेर भन्नुभयो। सबै जनप्रतिनिधिले यतिको ऐक्यबद्धता जाहेर गर्नुभयो भने छिट्टै नै यो लागु औषध नियन्त्रण सम्बन्धी कार्यक्रम अथवा अभियानहरू प्रभावकारी हुन्छन् भन्ने हामीले अपेक्षा गरेका छौँ। हस्, धन्यवाद।
स्टुडियो साहब, आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि हामीले यही मञ्चमा यही कार्यक्रम गरेका थियौँ। त्यति बेला जिल्ला प्रशासन कार्यालयबाट एउटा प्रतिबद्धता प्राप्त भएको थियो। कास्कीमा रहेका सुधार केन्द्रहरू, जुन गण्डकी प्रदेशका 11वटा जिल्लामध्ये 3टा जिल्लामा सुधार केन्द्रहरू छन्, सबैभन्दा धेरै कास्कीमा छन्। ती सुधार केन्द्रहरू राम्रालाई हामी प्रोत्साहन गर्न पुरस्कृत गर्ने सुरुवात गर्नेछौँ र गलत गर्ने अलिकति नराम्रा भनौँ न लाई चाहिँ हामी कारबाहीको दायरामा ल्याउनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। अब अलिकति त्यो मापदण्ड नपुगेको विविध कारणले गर्दा एउटा संस्था खारेज भयो होइन।
पुरस्कृत हुने कि
त्यसलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्यो, ल्याइयो नि त।
ल्याउनु भयो, कारवाहीको दायरामा त ल्याउनु भयो, तर पुरस्कृत नै हुने हिसाबले त सुधार केन्द्रहरू कसैले पनि काम गर्नु भएर हिँड्छ होइन?
त्यो चाहिँ सबैलाई अब पुरस्कृत गर्नलाई फेरि यसलाई किन पुरस्कृत गरियो भनेर एउटा प्रतिप्रश्न पनि आउन सक्छ।
त्यसको लागि त निश्चित चेकलिस्ट होला, निश्चित मापदण्ड होला होइन?
हो, छ एकदम ठ्याक्कै चेकलिस्ट छ होइन।
ओ त्यो चेकलिस्ट अनुसार गर्ने होला नि त त्यो त।
त्यो निर्देशिकामा भएकै चेकलिस्ट अनुसार हामी अनुगमन गर्ने हो। तर अनुगमनकर्तालाई पनि के लाग्न पर्यो भने ओहो यो चाहिँ साँच्चीकै प्रशंसनीय छ अथवा अरूलाई उदाहरणीय छ भन्ने त लाग्नु पर्यो नि।
हो, यदि त्यस्तो हुने हो भने उहाँहरूको मनोबल राम्रो गर्नेको त मनोबल उच्च हुन्थ्यो होला नि त होइन?
हजुर, एक्ज्याक्टली, हजुर, हो
सबैलाई एउटै बास्केटमा हाल्नुभन्दा राम्रो गर्नेलाई पुरस्कृत गर्न सकियो भने उहाँहरूको मनोबल पनि उच्च हुने थियो भनेर मात्रै मैले स्मरण गराएको तपाईँहरूले गरेको प्रतिबद्धतालाई।
एकदम। हस् हस् हस्, thank you.
म SS साहबतिर जान चाहन्छु। एसएस साहब, प्रश्न टिप्नु भएको छ?
टिपेको छु प्रश्न ठ्याक्कै म प्रति लक्षित भएर एकजना सुदीप थापा भाइले भन्नुभएको छ, कस्ता व्यक्तिहरू गम्भीर यो पुनर्स्थापना केन्द्रमा भएका व्यक्तिहरू कस्तो प्रकारका व्यक्तिहरू धेरै छन्, सामान्य हुन् अथवा गम्भीर प्रकृतिका हुन्, कुन उमेर समूहका भने यसमा चाहिँ मोटामोटी जवाफ हाम्रो श्रीमान सहायक प्रमुख जिल्ला अधिकारीज्यूले दिइसक्नु पनि भएको छ। त्यस्तोमा जाने के देखिन्छ भने प्रायः जसो चाहिँ यो पटकै हुन्छन् क्या, पटकै हुन्छन् र लत बसिसकेका हुन्छन्। यो सामान्य सुरुमै यो अब हाम्रो अलिकति निगरानीको कमी भन्छु। अब अनुगमन खालि सुधार केन्द्रको मात्रै होइन, प्रत्येक अभिभावकले आफ्नो घरमा पनि आफ्नो बालबच्चाहरूको निगरानी अनुगमन गर्नुपर्ने छ। मैले त्यो किन यसो भन्दैछु भने हामी कार्य व्यस्तताले अहिलेको यो डिजिटल युगमा छौँ कि हामी डिजिटल युग कस्तो युगमा छौँ भने हामी अरू केही काम छैन भने पनि त्यो मोबाइलमा के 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 चाहिने नचाहिने हेरेर दिनभरि समय बर्बाद गरिरहेका छौँ। अनि छोरा छोरी बाहिर गए, कहाँ गए, किन गए, कोसँग गए, कति बेला गए, कति बेला आउँछन् र उनीहरूको दैनन्दिनको व्यवहारमा कुनै परिवर्तन आयो कि आएन अथवा परिवर्तन छ कि छैन, उनीहरूको त्यो बोली चाली व्यवहारमा अथवा आमा बुवासँग माग्ने पैसामा त्यो पैसा लगेर कहाँ खर्च गर्छ, किन खर्च गर्छ, कति खर्च गर्छ र उसको शारीरिक बनोटमा कुनै परिवर्तन आयो कि आएन। निश्चित रूपमा यो लागु पदार्थ दुर्व्यसनीहरूको शरीरमा परिवर्तन आउँछ, स्वास्थ्यमा परिवर्तन आउँछ, विचारमा परिवर्तन आउँछ, बोलीमा परिवर्तन आउँछ, व्यवहारमा परिवर्तन आउँछ। तर कम्तीमा पनि अभिभावकहरूले यस्ता आफ्ना छोराछोरीहरूलाई घरमै पनि निगरानी गर्नुपर्ने, अनुगमन गर्नुपर्ने आवश्यकता देख्छु, जो पछिल्लो समयमा त्यो एकदमै कम भएको मैले महसुस गरेको छु। त्यसो हुनाले घरमा यो सुधार केन्द्रमा जाने व्यक्तिहरू एकपटक गएका होइनन्, पटक पटक गएका छन् र त्यसको टाइम लाग्छ। शिवजीले पनि त्यो अनुभव अघि बताउनु भयो र धेरै फोरममा उहाँको मैले अभिव्यक्ति पनि सुनेको छु। It takes long time. त्यो मान्छेलाई यो जति चाहिँ बानी पर्दै गयो, जति लत बस्दै गयो, जति एडिक्सन हुँदै गयो र त्यसबाट फर्केर आउन पनि त्यति नै समय लाग्छ, त्यति नै समय लाग्छ र त्यसलाई फेरि समाजमा लगेर पुनर्स्थापन गर्न पनि अर्को चुनौतीपूर्ण छ। अघि उपसचिवज्यूले भन्नुभयो त्यसलाई पुनर्स्थापन पनि गर्नुपर्छ नि त। आज हिजोको यो लागु पदार्थ दुर्व्यसनी हो रे, यो चोर हो रे, यो फटा हो रे, यो भन्ने विभिन्न आरोपहरू जुन एउटा चाहिँ समाजमा लगाउने ट्याबुहरू जुन छन् यसबाट पनि मुक्त भएर यसलाई चाहिँ समाजमा परिवर्तन अथवा पुनर्स्थापन गर्नुपर्ने छँदैछ। अब यसमा चाहिँ अघि सुमनजीले भनेका कुराहरूमा मैले यति मात्रै भने, त्यसमा चाहिँ विभिन्न क्याटेगोरीका उमेर समूहका व्यक्तिहरू छन्, त्यसमा पटकीहरू छन् र सामान्य सुरुमै अवस्थामा कोही पनि जाँदैन सुधार केन्द्रमा। उनीहरू त धेरै पटकको सेवन गरेर अभ्यास गरेर लतमा बसेका व्यक्तिहरू मात्र त्यहाँ जान्छन् र पछिल्लो समयमा यो लागु पदार्थ दुर्व्यसनी भन्दा पनि अझ यो मादक पदार्थ सेवन गरेर एकदम क्रोनिक भएका व्यक्तिहरू बढी चाहिँ यो सुधार केन्द्रतिर गएको चाहिँ हामीले पाएका छौँ। अर्को सुबी परियारजीले जनप्रतिनिधि पनि हुनुहुँदो रहेछ, उहाँले उठाएको क्वेसन ठ्याक्कै जवाफ दिने पर्ने त देख्दिनँ, उहाँ स्वयं नै यसलाई चाहिँ आफै सफा ढङ्गबाट प्रस्तुत गर्नुभएको छ। भनेको यस्ता कार्यक्रमहरू अझै चाहिँ स्कुलमा लैजानुपर्छ, समाजमा लैजानुपर्छ र प्रभावकारी बनाउनुपर्छ भन्नुहुन्छ। यो पनि एक किसिमको सचेतनामूलक कार्यक्रमको एउटा स्वरूप हो, एउटा रूप हो। यसले पनि प्रत्यक्ष परोक्ष रूपमा धेरै मान्छेले एउटा केही न केही म्यासेज दिएको हुन्छ र यो लागु पदार्थ दुर्व्यसनी भनेको खराब चिज रहेछ, यो व्यक्तिको स्वास्थ्यको मात्र विषय होइन, यो अर्थसँग तन्त्रसँग जोडिएको विषय हो, परिवारसँग जोडिएको विषय हो, समाजसँग जोडिएको विषय हो र समष्टिगत ढङ्गबाट राष्ट्रसँग जोडिएको विषय भएको हुनाले सबैको त्यत्तिकै ध्यान र चासो जानुपर्छ भन्ने विषयलाई जोड्न चाहन्छु र त्यो हो पनि। र यसमा यो कार्यक्रमले पनि त्यो मेसेज दिन सक्ला भन्ने मैले महसुस गरेको छु। उत्तमजी अनि हाम्रो कल्पना आचार्य म्याडमले पनि साह्रै राम्रो कुरा गर्नुभएको छ र तपाईँहरू साँच्चै नभन्दै तपाईँहरू बिना वर्दीको प्रहरी नै हो।
हाम्रा कामहरू यो युनिफर्म लगाएका छौँ तैपनि हामी यो समाजका हामी सदस्यहरू हौँ। हाम्रा धेरै अनगिन्ती कामहरू हामीसँग जोडिएका हुन्छन्, जिम्मेवारीहरू छन्, कामहरू छन्, कर्तव्यहरू छन् र तपाईँहरूसँगै यो फेरि त्यो लक्षित भनेको समाजसँगै लक्षित हो। हाम्रो अन्ततोगत हाम्रो चाहना, हाम्रो उद्देश्य, हाम्रो मोटो भनेको के हो भने यो समाज अपराध रहित रहोस्, समाज चाहिँ शान्ति सुरक्षा कायम भएको रहोस्, अमन चाहिँ कायम रहेको रहोस् भन्ने हाम्रो चाहिँ चाहना हुन्छ। त्यसको लागि समाजसँगै जोडिनुपर्छ हामी। त्यो हुनाले तपाईँहरू बिना वर्दीको बिना तलब पनि यसरी चाहिँ खटिएर हिँड्नु भएको छ। तपाईँहरूलाई साधुवाद दिन चाहन्छु, तपाईँहरूलाई स्यालुट गर्न चाहन्छु। र कल्पना म्याडमलाई भने जस्तो त्यस्ता सूचनाहरू छन् भने पनि हामीलाई भन्नुहोस्, प्रत्यक्ष रूपमा परोक्ष रूपमा हाम्रा नम्बरहरू हामी टोल टोलमा बाँडेका छौँ, घर घरमा बाँडेका छौँ, विभिन्न भित्ताहरूमा टाँस्दै हिँडेका छौँ। डिआइजीदेखि लिएर एउटा कार्यालय सहयोगीसम्मको फोन नम्बरहरू पनि हामी चाहिँ आवश्यकता अनुसार चाहिँ बाहिर निकालेका छौँ, दिएका छौँ, समाजमा बाँडेका छौँ। त्यो हुनाले तपाईँहरू पनि सचेत हुनुभएको छ र त्यस्ता कुराहरू हामीलाई चाहिँ सेयर गर्नुहोला। हामी सधैँ तपाईँहरूसँगै साथमा साथ दिएर अगाडि बढ्न तयारी छौँ, होस्टेमा ऐसै गर्न तयारी छौँ। मैले यति मात्रै भने तपाईँहरूको क्वेसनहरू ठ्याक्कै यही विषयमा भन्नुपर्ने मैले केही देखिनँ। तपाईँहरू स्वयं चाहिँ सचेत वर्ग भएको हुनाले तपाईँहरूले क्वेसन पनि राख्नु भएको छ, त्यसको जवाफ पनि सँगसँगै दिनुभएको छ। मैले यति भने पछि चाहिँ मेरो पालो आएछ भनेर भने नै छु।
हुन्छ, पछाडि जोडिन्छु।
हस्, thank you.
म डाक्टर साहबतिर जान चाहन्छु। सन्दीप थापाजीको प्रश्न थियो।
हजुर, धन्यवाद। फेरि पनि होइन, मैले फेरि पनि अब यो लागु पदार्थ दुर्व्यसनीलाई मानसिक रोगसँग जोड्न चाहन्छु होइन। क्वेसनको सँगसँगै म एन्सर पनि दिन्छु।
हामीले कहिले पनि स्वास्थ्य सम्बन्धी चाहिँ कुराहरू उठाउँदैन।
ल,
यो एक प्रकारको मानसिक समस्या हो भन्ने कुरा हामीले जहिलेसम्म बुझ्दैनौँ तबसम्म हामीले धेरै दुःख पाउँछौँ। यो कुरा सबै प्रशासन, पुलिस, म सबैलाई एकदम आग्रह गर्न चाहन्छु, पत्रकार सबैहरूलाई। जस्तै आजको यो फोरममा एकजना स्वास्थ्य मन्त्रालयबाट एकजना सर आउनु भएर उहाँले स्वास्थ्य मन्त्रालयको के छ त नि यसको कार्यनीति, यसको के छ त, स्वास्थ्यले, स्वास्थ्य मन्त्रालयले, स्वास्थ्यले, डाक्टरले यसको नजरले कसरी हेरिरहेछन् भन्ने कुरा बुझ्न एकदम जरुरी छ नि त। यो त मानसिक समस्या हो, यो समस्यालाई खोइ हामीले चाहिँ सम्बोधन गरेको मैले त कहिले पनि देख्दिनँ।
आउट साउन्ड छ।
जस्तै महाअभियानहरू गर्नुहुन्छ, त्यसमा खोइ कहिले आउँछन् कुनै मानसिक रोग विशेषज्ञ अथवा चाहिँ लागु पदार्थ दुर्व्यसनी समय ट्रेनिङ लिएका कार्यकर्ताहरू, स्वास्थ्य कार्यकर्ताहरू कहिले तपाईँहरूले मलाई बोलाए जस्तो मलाई त कहिले पनि लाग्दैन। किनकि म अहिले 18 वर्षदेखि मानसिक रोग विभागमा पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा 18 वर्षदेखि म कार्यरत छु र मैले कुनै पनि लागु पदार्थ दुर्व्यसनी सम्बन्धी यस्ता कार्यक्रमहरू धेरै कम, धेरै कम म गएर यसरी बोलेको छु कि मानसिक दुर्व्यसनी यो एक प्रकारको रोग हो भन्ने कुरा हामीले जबसम्म बुझ्दैनौँ तबसम्म हामीले दुःख पाउँछौँ। यो कुरा बुझ्नु एकदम जरुरी छ। रोकथाम गर्नुको लागि त उपचार गर्नु पर्यो नि त, रोग हो भन्ने गर्नु पर्यो नि त, होइन? कुनै पनि मानिसले म चाहिँ के जड्या बन्छु, म चाहिँ लागु पदार्थ दुर्व्यसनी बन्छु भनेर उसले सुरु गरे हुन्छ र? हुँदैन नि त, होइन र? ल यहाँ अहिले हाम्रो फ्लोरमा यहाँ गएर हामीले कतिजनाले रक्सी खान्छौँ, कतिजनाले खाँदैन रक्सी? मलाई यहाँसम्म यहाँ 50% हामीले रक्सी खान्छौँ, होइन? रक्सी खाने मान्छे सबै त दुर्व्यसनी बनाएको छैन नि त, जड्या त बनाएको छैन नि। माफ गर्नुलाई यो त मैले भनेन भने, तर भनौँ न लागु पदार्थ के अरे त्यो रक्सीमा निर्भर त भएको छैन नि त, होइन र? जसको मस्तिष्कमा रासायनिक तत्त्वहरू त्यो रक्सी खाएको बेलामा घटबड हुन्छ र त्यो रासायनिक तत्त्व पछि रक्सीको असर छोडिसकेपछि परिपूर्ति हुँदैन, त्यस्ता मानिसहरूलाई पटक पटक लागु पदार्थको आवश्यकता पर्छ। चाहे त्यो रक्सी होस्, चाहे गाँजा होस्, चाहे अफिम होस्, चाहे चरेस होस्, चाहे चुरोट होस्, कुनै पनि प्रकारका ती कुराहरू उसले चाहिँ शरीरले माग्छ, अनि त्यसपछि मान्छे दुर्व्यसनी बन्छ, होइन? 10जना मान्छेले सँगै रक्सी खान्छन् भने 10जना मान्छे त रक्सीमा निर्भर भएको छैन नि त। 10जना मान्छे चाहिँ गाँजा खान्छ भने 10जना मान्छे गाँजामा निर्भर त भएको छैन नि त। ती खाने मान्छेमा केही प्रतिशत मान्छेहरू चाहिँ त्योमा निर्भर हुन्छन्। भनेपछि यसले हामीले रोगको हिसाबले हेर्नु पर्यो, उपचार गर्नु पर्यो, होइन? जति पनि लागु पदार्थ दुर्व्यसनमा फँसेका मानिसहरू तपाईँले कहिले विचार गर्नुभएको छ? ल हेर्नुहोस्, उसका घरमा बुवा आमा अथवा चाहिँ दाजुभाइ कोही कोही योभन्दा अगाडि लागु पदार्थ दुर्व्यसनीमा फँसेका हुन्छन्, रहेका हुन्छन्। वंशानुगत एउटा हुन्छ, वंशानुगत। यदि घर परिवारमा रक्सी, चुरोट, गाँजा, चरेस खाएका मानिसहरू कुलत लागेर बिमारी पहिला भएका मानिसहरू छन् भने त्यस्तो घरमा चाहिँ लागु पदार्थ दुर्व्यसनीहरू हुन सक्ने सम्भावना बढी हुन्छ। भनेपछि हामीले त्यो ग्रुपलाई पनि हामीले के गर्नु पर्यो, छुट्याउन सक्नु पर्यो हो। अर्को घराइसी समस्या, पारिवारिक समस्या, आर्थिक समस्या, घरमा सधैँ झैझगडाको अवस्था छ, होइन? आफूले भने जस्तो भएको छैन, विभिन्न चाहिँ कामहरूमा सफलता छैन, विभिन्न कुराहरूमा चाहिँ विफल मात्रै भइरहेछ, श्रीमान श्रीमतीको राम्रो मेलमिलाप छैन, डिभोर्स भइरहेछ भनेपछि यस्ता कार्य यस्ता कुराहरू के हो त आफूलाई एउटा चाहिँ मनलाई शान्त गराउनुको लागि पहिला उनले प्रयोग गर्छन् र पछि पटक पटकको प्रयोग गरेपछि के हुन्छ त यसमा लागु पदार्थमा चाहिँ दुर्व्यसनीमा पर्छन्। भनेपछि यो यस्ता कुराहरू हामीले बुझ्न एकदमै जरुरी छ। यो उपचार गर्न एकदम आवश्यक छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसको लागि के गर्नु पर्छ त? हामीले नैराश्यताको उपचार गर्नु पर्यो, होइन? चिन्ता रोगको उपचार गरिदिनु पर्यो नि त। चिन्ता नलाग्नेलाई, चिन्ता लागेपछि उसले खाँदैन नि त, रक्सी चुरोट खाँदैन अथवा गाँजा खाँदैन। यो कुरा त हामीले बुझ्नु पर्यो नि त। रोकथामतिर हामीले ध्यान दिनु पर्यो के, रोकथामतिर। खोइ त हामीले यस्तो यति कुराहरू गर्छौँ, यो कुरा हामीले जहिले पनि छुटाउँछौँ। एउटा चिकित्सकको हिसाबले मैले के भन्छु भने यो एक प्रकारको रोग हो र यो रोगलाई उपचार गर्नुपर्छ भन्ने हामीले जहिले पनि जोड गर्छौँ, होइन? अब गाँजा र चाहिँ रक्सीको म कुरा गर्छु। जस्तै उहाँ अघि सरले सोध्नु भएको थियो गाँजाको खाने मान्छे चाहिँ अलि लोसे हुन्छन्, रक्सी खाने मान्छे चाहिँ धेरै उत्तेजित हुन्छन् भनेर। अब यसमा कस्तो भने हाम्रो मस्तिष्कमा कुनै पनि पदार्थ चाहिँ सेवन गर्दाखेरि त्यसले हाम्रो मस्तिष्कको विभिन्न सेन्टरहरूलाई चाहिँ उत्तेजित गराउने प्रक्रिया हुन्छ र त्यो प्रक्रिया अनुसार जस्तै गाँजाले चाहिँ ढिला त्यो सेन्टरहरूलाई चाहिँ ढिला गर्छ र असर गर्छ र रक्सीले चाहिँ तुरुन्तै असर गर्ने भएको हुनाले रक्सी खाएको केही समयमा नै हामी चाहिँ अलिकति उत्तेजित हुन्छौँ। त्यो एउटा स्टेज पुग्छ उत्तेजित हुने, उत्तेजित मात्र होइन, रक्सीले पनि मान्छेलाई चाहिँ उहाँले भने जस्तो सुस्त मनस्थिति बनाउँछ, तर त्यो चाहिँ अलिकति धेरै रक्सी सेवन गरेको अवस्थामा त्यो स्टेज आउँछ। र गाँजाको के छ भने गाँजा हामीले खाँदाखेरि गाँजा खाएको तुरुन्तै, गाँजा खाने बित्तिकै जसरी रक्सीले तुरुन्तै असर गर्छ त्यसरी रक्सीले के अरे गाँजाले असर गर्दैन। त्यस कारणले गाँजाको ढिलो चाहिँ असर आउने र साथसाथै र गाँजा एकैचोटि धेरै सेवन पनि गरिने भएको हुनाले अड्कल नहुने पनि भएको हुनाले चाहिँ यस्तो प्रकारको समस्याहरू उत्पन्न भएको हुन्छ, हुनसक्छ, होइन? त्यस कारण मैले फेरि पनि एउटा के आग्रह गर्न चाहेँ भने यदि तपाईँहरूको घरमा लागु पदार्थबाट पीडित दुर्व्यसनी छन्, छरछिमेकीमा छन् भनेदेखि उसलाई चाहिँ परामर्श साथसाथै उपचारको आवश्यकता छ भन्ने कुरो एकदम।
डाक्टर साहब त्यो
र साथसाथै अब अहिले हामीले अब यत्रो पुनर्स्थापना केन्द्रहरू यिनीहरू सबैको हामीले कुरा गरिरहेका छौँ, होइन? पुनर्स्थापना केन्द्र हुनु त एकदम राम्रो, अघि शिवजीले भन्नुभयो आध्यात्मिक कुराहरू, उहाँको आफ्नै पीडाहरू पनि उहाँले सुनाउनु भयो, त्यो आफ्नै ठाउँमा छ, होइन? र बिरामीका आफ्नै कुराहरू छन्, अब स्वास्थ्य सम्बन्धी निकायहरूको आफ्नै समस्याहरू छ। तर के छ भने जस्तै कुनै पनि लागु पदार्थ दुर्व्यसनीलाई हामीले लगेर 2-4 महिना 5-7 महिना को चाहिँ हामीले एउटा प्याकेज गरेर त्यसमा राख्छौँ भने साथीहरूले बुझ्नुपर्ने कुरा के छ भने मैले अघि पनि भने त्यो यो एक प्रकारको रोग हो, त्यो रोगलाई उपचार गर्नुपर्छ। यदि उपचार भएन र लागु पदार्थ दुर्व्यसनीलाई हामीले लगेर रिहाब मात्रै राख्यौँ भने उसले गएको एक महिनामा अथवा 2 महिनामा फेरि गएर के गर्छ त, ऊ पहिलाकै अवस्थामा फर्किन्छ। किनभने हाम्रो मस्तिष्कमा जुन उत्पन्न हुने ती समस्या अघि मैले भने नि रासायनिक तत्त्वहरू ब्यालेन्समा नआउँदासम्म उसले चाहिँ त्यो पदार्थहरू छोड्न सक्दैन। यो कुरा हामीले एकदम बुझ्न आवश्यक छ र त्यसकारण हामीले त्यस्ता साथीहरूलाई औषधिको माध्यमबाट उ गर्न मद्दत गर्न एकदम जरुरी छ। त्यस कारणले जस्तै अब हाम्रो नीति र कार्यविधिले पनि भनेको छ सबै सेन्टर रिहाब सेन्टरहरूमा एकजना मानसिक रोग विशेषज्ञ अथवा चाहिँ चिकित्सकको अनिवार्य रूपमा चाहिँ देखाउने, चिकित्सक त अनिवार्य राख्ने र मानसिक रोग विशेषज्ञलाई पनि अनिवार्य रूपमा चाहिँ देखाउने भन्ने चाहिँ कार्यविधि छ हो। तर त्यो मैले आफै अनुगमनमा जाँदा पनि त्यो लगभग धेरै कममा यो चाहिँ मैले भेटेको थिएँ होइन। किन म अघि अमृत सरले भन्नुभएको थियो लास्ट इयर म सिडिओ साहब अनि त्यसपछि म लगायत एसपी साहबहरू होइन हामी आफै नै गएर चाहिँ त्यो अनुगमनमा चाहिँ गएका थियौँ र त्यसमा चाहिँ हामीले सोचेभन्दा धेरै फरक रिहाब सेन्टरको अवस्थाहरू हामीले पाएको थियौँ होइन। त्यस कारणले अब अनुगमनहरू छुट्टै पाटो भए र उपचार पद्धतिहरू छुट्टै पाटो भए होइन र हाम्रो समस्याहरू छुट्टै पाटो, यी सबै कुराहरूलाई समग्र रूपमा लिएर हामीले गएनौँ भने र हामीले चाहिँ अब यस्ता कार्यक्रमहरू एकदम निरर्थक हुन्छन्, यसको कुनै अर्थ नै रहँदैन। त्यस कारण यसमा हामी सबैले मिलेर गर्नुपर्ने एकदम जरुरी छ र म यो कार्यक्रमको लागि अमृतजीलाई धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद डाक्टर साहब। म उपसचिवज्यूतिर जान चाहन्छु, के प्रश्नहरू थिए टिप्नु भएको छ है?
ओके, हजुर, पक्कै पनि उत्तम सरले भन्नुभएको कुरा चाहिँ मन्त्रालयमा पनि छलफल भएको हो।
हुन्छ, सम्बोधन गरिदिनुहोस्।
विशेष गरी हामीले यो पुनर्स्थापना केन्द्रमा जो साथीहरू हुनुहुन्छ यङ इनर्जेटिक हुनुहुन्छ होइन, विविध परिस्थितिको परिबन्धको कारणले उहाँहरू त्योमा पर्नु भएको हो, तर उहाँहरूसँग विशेष क्षमता छ। त्यसको लागि हामीले खेलकुदका लागि आवश्यक सामग्रीहरू र खेलकुद प्रतियोगिताहरू गऱ्यौँ भने उहाँहरू हामी पनि केही गर्न सक्छौँ भनेर उहाँहरूको मनोबल उच्च हुन्छ र उच्च गरेर चाहिँ हामीले केही काम गर्नुपर्छ भन्ने सन्दर्भमा छलफल भएको छ। उत्तम सरले मन्ज्यूसँग कुरा गर्नुभयो, म पनि त्यहाँ सचिव मन्ज्यूसँग कुरा गरेर यदि हामीले कार्यक्रम चाहिँ राख्न सक्यौँ भने तपाईँहरूसँग सल्लाह गरेर एउटा कार्यक्रम राख्नलाई प्रदेश सरकारलाई कुनै समस्या नरहेको बेहोरा म जानकारी गराउन चाहन्छु। यसै गरी सन्दीप सरले भन्नुभएको थियो यो लागु औषध प्रयोगकर्ताको सन्दर्भमा यो पाठ्यक्रमको कुरा गर्नुभएको थियो होइन। यो विशेष गरी हामीले यो लागु औषध नियन्त्रण रणनीति 2066 आइसके पछाडि यो गृह मन्त्रालयले नै हाम्रो पाठ्यक्रम विकास केन्द्रलाई कक्षा 6 भन्दा माथिको जुन सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा भन्ने विषय रहेको छ त्यो विषयमा चाहिँ अनिवार्य रूपमा चाहिँ यो लागु औषधसँग सम्बन्धित विषयहरू र त्यसले समाजमा पार्ने आर्थिक सामाजिक प्रभावहरू र मान्छेको मनमा पर्ने प्रभाव र पारिवारिक विखलनका कुराहरूका कन्टेन्टहरू राखिदिनु भन्ने भएको हिसाबले अहिले चाहिँ त्यहाँ चाहिँ सामाजिक मूल्य मान्यतामा आधारित विषयहरू चाहिँ यो पाठ्यक्रम विकास केन्द्रले राखेको छ र तपाईँले त्यहाँ गएर अध्ययन गर्नुभयो भने कतिपय सचेतनामूलक कुराहरू, कतिपय कथाका कुराहरू, कतिपय संवादका कुराहरूको माध्यमबाट पक्कै पनि बच्चालाई यो लागु औषध जान हुँदैन, यसले समाजलाई विखण्डनतिर लान्छ, मानसिक स्वास्थ्य बिगार्छ भन्ने विषयवस्तुहरू समावेश गरिएको छ। त्यसै गरी प्रदेश सरकारले पनि यो मानव मूल्यमा आधारित शिक्षा भनेर अब अहिले हाम्रो बच्चाहरूलाई चाहिँ मानव मूल्य शिक्षा दिनुपर्छ भन्ने हिसाबले चाहिँ पाठ्यक्रम तय गरेर अभिमुखीकरण गर्यो र नेपाल आर्मी र एपिएफको सहयोगमा कतिपय स्कुलहरूमा चाहिँ बच्चाहरूलाई चाहिँ यो मानवीय मूल्यमा आधारित शिक्षा दिनुपर्छ, त्यस के हुन् त एस्पेक्टहरू भन्ने विषयमा चाहिँ ओरिएन्टेसन लगायतका विभिन्न प्रोग्रामहरू भएको चाहिँ जानकारी मैले पाएको छु। त्यो मन्त्रालय त्यसमा निरन्तर लागिराखेको छ। तर के भने प्रदेश सरकार चाहिँ समग्रमा सबै पाठ्यक्रम बनाउन सक्दैन, यसले ऐच्छिक विषयका केही पाठ्यक्रमहरू बनाउन त सक्छ, त्यो यसको चाहिँ अभिभार अहिले सङ्घीय सरकारले लिएको छ र त्यही खालका विषयवस्तुहरू समावेश गरेको कुरा म यहाँहरूमा जानकारी गराउन चाहन्छु। हस्, thank you.
हुन्छ, धन्यवाद। आदरणीय दर्शकवृन्द, युवामा दुर्व्यसनमा लाग्न निरुत्साहित गर्न परामर्श तथा सचेतना कार्यक्रम अन्तर्गत गण्डकी प्रदेशमा लागू औषध प्रयोगको स्थिति र अवस्था विषयक अन्तरक्रिया कार्यक्रमको हामी एकदमै अन्ततिर आइसकेका छौँ। लागू औषधका विभिन्न पक्षहरूमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्ने काम गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब बोल्ने पालो पब्लिकको, यो कार्यक्रमबाट भने बिदा माग्छु। नमस्कार।